Felix Eastern Educational Consultancy Private Limited. Pathway to Success. Dream to study in Australia, UK, USA, Canada, New Zealand, and many more. Join our IELTS PTE classes for success. Visit one of our branches in Kathmandu, Butwal, and Australia, or contact us directly to kickstart your education journey.
Ask Food, Kodoko Biscuits र Cookies, a Nepali product for the Nepali people.
McCoffee for every joyful moment.
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल प्लेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
एउटा मुभी अनाउन्स गरिदिनु यार तपाईँहरू यार।
है।
तिन भाइ भनेको चाहिँ तिन बहिनी टाइप कि।
तिन।
अस्मिताजी, के छ हालखबर तपाईँको, के भइरहेछ?
Thank you.
होइन, के भयो? मभन्दा बढी नर्भस भइसक्यो।
त्यतिखेर सिनियर आर्टिस्टहरूलाई रुवाइदिनुहुन्थ्यो डिरेक्टरहरूले, मैले देखाएको छु कि।
अलिकति श्रीमानलाई कुट्नुपर्ने, तल आउनु पर्ने।
अहिले एकछिन म तपाईँलाई अर्कै नाम बोल अनि ऋषिजी भन्छ, अहिले पहिला हिरोइन सोध्थ्यो भनेर। त्यो सबै आर्टिस्टहरूको नाम थाहा हुँदा मेरो थाहा नभयो नि त। अब म किन बसौँ यो?
कसै मलाई थाहा भएन दिदी यार, तपाईँले मलाई म तपाईँलाई ड्याङ हान्ने तपाईँले।
म किन बसौँ यो बिन ब्यागमा?
यसरी नै अरे स्क्रिप्ट थाहा नभएपछि अरे यस्तो हुन्छ।
यो सब जान्छ है।
कस्तो म त
होइन होइन, नगर्नु तपाईँ।
हुन्थ्यो होला। यही भाइ हो, यो भाइको अर्को भाइ हो।
अब भाइ जस्तो
मान्छेले गाँजाएर बस्छ म भन्नु सोध्छ क्या। अब
तपाईँले एकछिन चस्मा खोल्नु त।
छैन, गाँजा खाएको छैन मैले। Hello everybody, welcome to our brand new episode of Felix Eastern Educational Consultancy presents The Last Question. Beverage partner McCoffee, food partner Ask Food, beauty partner New Look. आजदेखि चाहिँ हाम्रो नयाँ स्पोन्सर थपिनु भएको छ मलको स्टोर। उहाँ चाहिँ हाम्रो इ कमर्स पार्टनर हुनुहुन्छ। यो चाहिँ अमेरिकन बेस्ड अनलाइन स्टोर हो, जहाँ चाहिँ तपाईँले हरेक नेपाली सामानहरू अमेरिकामा पाउन सक्नुहुन्छ र अमेरिकाभरि नै डेलिभर हुन्छ। यदि तपाईँले $59 भन्दा माथिको सपिङ गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई फ्री डेलिभरी हुन्छ र टेक्सासमा बस्नुहुनेहरूले चाहिँ $49 भन्दा माथि सपिङ गर्नुभयो भने तपाईँलाई चाहिँ फ्री डेलिभरी हुन्छ। याद राख्नुहोस्, यहाँ सबै नेपाली प्रडक्टहरू पाइन्छ। हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु मलको स्टोरको, गएर भिजिट गर्नुहोस् र नेपाली प्रडक्टहरू मजाले किन्नुहोस्। यदि तपाईँहरूको पढाइ ग्याप छ र बिना आइएल्ट्स र पिटिए पनि युके जान चाहनुहुन्छ भनेदेखि एकचोटि फेलिक्स इस्टर्न एजुकेसनल कन्सल्टेन्सी चाहिँ सम्झिनु होला। Thank you. भइसक्यो। ल, स्वागत छ तपाईँहरूलाई मेरो सानोतिनो कार्यक्रममा।
Thank you.
एकदम खुसी लाग्यो तपाईँहरूलाई मेरो कार्यक्रममा स्वागत गर्नु पाउँदा।
Thank you.
एक चाहिँ ताली। फर्स्ट टाइम हाम्रो सोमा तिनजना लेडिज आउनुभएको, नत्र हो, नत्र एकजना लेडिज दुईजना केटा रहेको हुन्थ्यो, तर आज चाहिँ हाम्रो तिन देवीहरू आउनुभएको छ।
त्रिमूर्ति।
ओहो, है।
एउटा मुभी अनाउन्स गरिदिनु यार तपाईँहरू यार। तिन भाइ भनेको चाहिँ तिन बहिनी टाइप कि।
तिन बहिनी।
तिन बहिनी भन्ने टाइपको। तर एनिवे, स्वागत छ तपाईँहरूलाई। के भइरहेछ हौ तपाईँहरूको?
ल, फर्स्ट अफ अल त thank you होइन, यस्तो राम्रो टिम, यस्तो भयङ्कर सेट होइन, अनि आउने बित्तिकै भाइब छ है यो ठाउँ चाहिँ, रमाइलो लाग्यो एकदम।
वाह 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 वाह, भाइब छ है। Okay, thank you, thank you, thank you दिदी।
अनि हेरिरह हो एकदमै है, म चाहिँ एकदमै ठुलो फ्यान, अडियन्स, फलोवर तपाईँहरू सबैजनाको the last क्वेसनको। अनि फेरि हेरिहालेँ क्या, मेरो त नाम बिर्सिने बानी छ, अर्कै प्रोग्रामको नाम छैन हतनु त।
हजुर
तर yeah, thank you so much for inviting us, एकदमै खुसी लागिरहेको छ बिन ब्यागमा बस्न।
हो, thank you so much. मेरो बिग म्यान बिग ब्याङ रे, म हेर्नु कस्तो नर्भस भएर फम्बल भइरहेको छु म।
नर्भसै नर्भसै।
मेरो बिन ब्याग पनि लकी भयो, तपाईँहरू बसिदिनु भयो है। I mean होइन, ठिकै छ। एनिवे, अब म यस्तो नर्भस भइरहेको छु कि एकैचोटि तिन देवीहरूसँग बसेर गफ गर्नुलाई होइन।
किन?
एनिवे, कसरी दिदी, के कस्तो हालखबर, के भइरहेछ?
एकदमै हालखबर ठिक छ।
हजुर,
अनि अब यो सोमा आउने भनेर चाहिँ एकदम हाँस्नु पऱ्यो भनेको यहाँ नाक फेरि होइन
धेरै नआउँछ, मेरो भुकको होला नाकबाट।
भुक्का आउला जस्तो भएछ। एकदमै निशाजीले भने जस्तो मलाई एकदमै खुसी होइन, मैले हेरिरहेको प्रोग्राम हो नि त, अनि यो यसमा बस्दा कस्तो हुँदो रहेछ भने आज फिल गरिरहेछ, एकदम रमाइलो लागिरहेछ।
Thank you so much दिदी।
यो कहाँसम्म जानु पाउँछ मेरो खुट्टा भन्ने ठुलो क्वेसन हुँदो रहेछ यहाँ।
यो देखिरहेछ
परसम्मै जान्छ,
ए,
तर
होइन, खासमा यो खुट्टा नै देखिन्छ भनेर, खुट्टा नै देखिन्छ
कहाँसम्म जानु पाउँछ?
होइन, हामी त जुत्ता पनि अलिकति देखाउँ भन्ने
भनेर
देखिन्छ देखिन्छ है।
टाइप्सकोमै छौँ हामी चाहिँ होइन।
त्यही भएर नै राम्रो जुत्ता लाउनु भएको छ।
अस्ति चाहिँ के छ हालखबर तपाईँको, के भइरहेछ?
Thank you.
होइन के भयो? मभन्दा बढी नर्भस भइसक्यो धन्न बच्चेमा, म मात्र नर्भस। के भइरहेछ?
त्यही अब हाम्रो मुभी रिलिज हुँदैछ आँखा असोज 11 गते, अनि त्यही अहिले यताउता नै भइरहेछ।
हजुर हजुर। यहाँ मुभीको कुरा गरौँ होइन। फर्स्टमै आँखा, मैले टिजर आएको रहेछ अहिले होइन, टिजर हेरेँ। मलाई त टाइटल के मेटाफोरिकली राख्नु भएको आँखा कि सबैको हेर्ने दृष्टिकोण फरक हुन्छ भन्ने टाइप्सको, त्यही हो?
हो।
ल
त्यही हो त्यही हो,
म त इन्टेलिजेन्ट रहेछु दिदी, मैले त्यस्तो फिल भयो अलिकति।
एकदम एकदम।
अनि मैले हेरेँ जो यो चाहिँ अलिकति सुकुम्बासी लाइफमा छ।
खासमा चाहिँ आँखा चाहिँ डिरेक्टरको पर्सपेक्टिभबाट चाहिँ जे देख्नु भएको छ अनि त्यो चाहिँ उहाँको आँखाले देखेको भएर चाहिँ आँखा राखेको हो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ आँखा चाहिँ मैले देख्ने आँखा चाहिँ मैले बनाएँ, अब अरूले चाहिँ कसरी देख्छ, अनि सबैको आँखाले हेर्ने भएर पनि त्यो खालकोले चाहिँ आँखा नाम जुरेको भनौँ।
ओके, यो मुभी कहिले कहिले सुट गर्नुभएको थियो, कुन पेरिफेरीमा?
हाम्रो
2 वर्ष अगाडि होला झन्डै।
2 वर्ष अगाडि गर्नुभएको थियो तपाईँहरूले है? अनि के बिचमा पैसा सकेर रिलिज नहुनु किन यति टाइम चाहिँ?
मैले उसलाई हेरिरहेको छु कि अघिदेखि
किन 2 वर्ष किन? खासमा मैले होइन अस्ति पनि एउटा कुन मुभी आएको थियो, जस्ट सुट चाहिँ ढाङ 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 3-4 महिनामा सकाइहाल्ने, अनि त्यो रिलिज चाहिँ एकदमै त्यो अब I don't know, रिलिजको टाइममा चाहिँ धेरै अब्सटिकल्सहरू आउँदो रहेछ नि त नर्मली मुभीहरूको लागि। यसमा चाहिँ के भयो खासमा 2 वर्ष? म दिदीबाटै जानु गइहाल्यो।
तिमीलाई थाहा होला नि, ऊ प्रोडक्सन
अस्मिता।
ए हो र, हो त
टिममा छ।
होइन होइन होइन, त्यस्तो त्यति फेरि होइन।
भन्नै भनेन उहाँले यो त।
यस्तो खासमा राम्रो सिनेमा बनाउनुको लागि चाहिँ टाइम नै लाग्छ क्या। अनि यसमा चाहिँ पोस्ट प्रोडक्सनमा चाहिँ हामीले धेरै नै काम गरेको छौँ। अनि साउन्डको लागि म्युजिककै जो म्युजिक गर्ने हुनुहुन्छ उहाँले क्रिएट गर्न नै एउटा पिस क्रिएट गर्नको लागि मैले 4 दिन लगाएँ वाला टाइपको हुनुहुन्छ के, मतलब भन्न खोजेको सबैजना त्यो टाइपको चाहिँ हुनुहुन्छ टिममा।
ओके।
सो रोकिएको होइन, बनिरहेको भएर चाहिँ सकिएको।
अच्छा, 2 वर्ष चाहिँ ए ओके ओके ओके
हजुर, 2 वर्ष चाहिँ बनेकै हो। अनि त्यो पनि भयो। अनि बिचमा एडिटिङ पनि 1 वर्ष गरे हो सिनेमालाई। 1 वर्ष चाहिँ एडिटिङ नै गरेर चाहिँ एकदमै दिन रात दिन रात दिन रात। अनि एउटा सिनेमा एडिटिङ गर्नको लागि चाहिँ मिनिमम पनि कति थाउजन्ड our दिनुपर्छ अरे क्या, मतलब कतै सुनेको। अनि त्यो फर्मेटमा बसेर चाहिँ गरेको भनौँ। त्यो चाहिँ आफूले आफूले गर्न सक्ने के गर्न सकिन्छ त यसमा भनेर।
राइट, भनेपछि 2 वर्ष चाहिँ मजाले फिल्ममै काम भइरहेको थियो।
त्यसरी
वाउ नाइस।
त्यो पनि हुँदो रहेछ, जस्तै जो पनि सिरियस मेकर्सहरू हुनुहुन्छ नि उहाँहरूको यस्तै नै हुन्छ कि अब जस्तै काम गर्ने प्रोसेस सबै डिरेक्टरको डिफ्रेन्ट हुन्छ।
हजुर, काम गर्ने प्रोसेस।
अनि अर्को चाहिँ के पनि भन्छन् भने फिल्म मेकर्सहरूले चाहिँ जब टेबलमा त्यो खिचेको फुटेजहरू मुभीहरू आउँछ नि, त्यसपछि खासमा चलचित्र बन्ने त्यहाँ हो भन्दा रहेछन् क्या। जस्तै कुन कलर टोन युज गर्ने, कसरी एडिट गर्ने होइन। अब जस्तै पहिला सुनगाभाको कुरा निकालौँ, त्यसरी नै एकदमै प्रोसेसमा भिजेर गर्ने मेकर हो होइन। उहाँले 20% अफ the film त चप नै गरेर फालिदिनु भएको थियो क्या। एकजना त क्यारेक्टरै उडेको, त्यो मान्छे नै छैन फिल्ममा।
ए हो र, बिचरा यार कसम।
हाम्रोमा पनि 4-5वटा क्यारेक्टर छैन,
ए हो र, बिचरा म त सरी ब्रो, के गर्ने अब, हेर अब एडिटिङमा मिल्दैन रे अब।
धेरैजना छन्।
होइन, तर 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 but then it's a process. त्यो एउटा खालके वर्क काम गर्दाखेरि अनि एउटा राम्रो मेकरलाई चाहिँ जति एडिटिङ गरे पनि जति काम गरे पनि भएर फाइनल प्रडक्ट भएर भएर भने जस्तो क्या। अब त्यो हलमा पुगेर रिलिज भएर निस्किसक्यो, थुक्क मैले त्यो सिनमा यो काट्दा हुन्थ्यो, त्यो चलिरहने रहेछ।
तर त्यो त I थिङ्क सब आर्टिस्टहरूलाई पनि त्यही हुँदैन, तपाईँहरूलाई पनि हुँदैन?
हुन्छ हुन्छ।
म त आफ्टर सुट गरिसकेपछि मुभी अब जब हल टेस्ट गरिन्छ या हलमै गएर हेरिन्छ त्यति बेला पनि ले यार के गरेको थियो भन्दा त अलि राम्रै गरे भए हुन्थ्यो जस्तो हुन्छ दिदी तपाईँहरूलाई?
त्यो त कहिलेकाहीँ हलमा आउनै पर्दैन, मलाई त सिन गर्ने बित्तिकै ओके हुन्छ नि। अनि रातभरि ओ my God मैले त्यहाँ हात यस्तो गरेँ, दिदीलाई चाहिँ कस्तो हुन्छ थाहा छैन।
अनि
हुन्छ, त्यस्तै हुन्छ। अब कति कुराहरू चाहिँ ठ्याक्कै अब डिरेक्टरले ओके भनिरहन्छ नि त, अनि हामीलाई चाहिँ अलिकति फेरि बढी जान्ने हुने जस्तो पनि लाग्दैन नि त। फेरि गरौँ न भन्यो भने मलाई ओके भइसक्यो भयो भन्छ नि, आफूलाई कोही बेला चाहिँ ओके भयो नभइरहेको हुन्छ। त्यही भएर अलिक सुरुमै आफैले एकदमै अझ राम्रो दिन पाए त झन् अझ राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो भइरहेको हुन्छ।
एक्ज्याक्टली।
अनि फिल्म हेर्दाखेरि पनि त्यस्तो भइरहन्छ, ल यो के गरे भनेर आफैलाई हाँस उठ्नेहरू, म आफैलाई सिनहरू हेरेर कति हाँसिरहेको हुन्छु म चाहिँ एकदम।
कहिलेकाहीँ त्यो आफूले कहिलेकाहीँ त अब आफूले मनैबाट त्यो सिनहरू गर्दाखेरि मजै नलाग्दाखेरि कहिलेकाहीँ त भिडिन्छ होला नि त डिरेक्टरसँग कि होइन उहाँहरूको टेक हो भन्ने टाइपको।
होइन खासमा होइन, त्यो रिलको सिस्टम हटेपछि डिजिटल आएपछि चाहिँ भिड्न नि परेन कि।
हो,
जस्तो पहिला चाहिँ क्या खटखट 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 त्यो साउन्डै आउँथ्यो नि त होइन, अनि त्यो भन्थ्यो क्या जति खटखट खटखट भयो डिरेक्टर त्यति तनावमा, त्यो साउन्ड इफेक्टले नै होइन।
ए अँ
अब रिल महँगो पर्छ, अनि अब एउटा प्रोडक्सन एउटा बजेटलाई अब यति यति रिल भनेर भनिन्थ्यो त्यतिखेर होइन, त्यो रिलमा खिच्नुपर्ने।
त्यो रिलको महँगो पर्थ्यो हुन्थ्यो।
अनि आमामामा आर्टिस्टले यति गाली खान्थ्यो डिरेक्टरहरूको। मलाई याद छ मैले दुईवटा फिल्म गरेँ रिलमा होइन, एउटा पल भन्ने अनि एउटा चाहिँ नैना रेशम होइन।
ए हो र?
अनि म त्यो जमानाको मान्छे हो नि, अब हेर्दा पो लाग्दैन।
त्यही त म त्यही भन्न आँटेँ, तर तपाईँ अलि रिसाउनु होला भनेर मैले रिल भनेर त मलाई जरा हो।
अनि सो या सो त्यो
3 जेनेरेसन भएछ नि त हामी यहाँ।
3G रहेछ उहाँ।
थ्रीजना अर्को थर्डको हो ए
म त अहिले भर्खरको सेकेन्ड,
तर मैले चाहिँ फेरि म अगाडि भए पनि मैले रिलमा चाहिँ फेरि काम गर्नु पाएँ, त्यस्तो खालको वाला चाहिँ गर्नु पाएँ।
होइन फर्स्ट जेनेरेसन, सेकेन्ड अनि थर्ड।
यहाँ
फिल्मको हिसाबले चाहिँ होला।
फिल्मको हिसाबले
4G यहाँ छु म।
होइन, म सबैभन्दा सानो।
ल ल ल ल ल दियो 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 दियो।
ल दियो दियो होइन। तर उहाँ चाहिँ एज एन आर्टिस्ट र थिएटरको हिसाबले चाहिँ एकदमै हाम्रो भेटरन, एकदमै हामीले खुट्टा सुट्टा ढोगेर पुज्ने दिदी हो।
हिसाबले। Thank you so much.
होइन, पशुपति त मैले अस्ति रिसेन्टली गाउँको बाटोको पनि धेरै नै चर्चा भयो होइन, एकदमै खतरै गर्नुभयो यहाँ। त्योभन्दा अगाडि हजुर थिएटरबाट आउनुभएको, सो अफकोर्स त्यो एक्सपिरियन्स त हजुरलाई छँदैछ होइन।
हो।
म त्यो पछि आउँछु, तर यही मुभीको हामी अब कुरा गर्दाखेरि हजुर हजुर।
So to cut it short होइन, छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हुन्थ्यो। अनि कहाँ अब आर्टिस्टहरू त सबै डिरेक्टरको कन्ट्रोलमा हुन्थ्यो। अब त्यो सिन राम्रो हो, त्यसैले पहिलाको पर्फर्मेन्सहरू डिरेक्टरले पनि एकदमै खुलेर हुन्छ नि, जे पाए त्यही भए पनि रिटेक गर्न नपाउने त्यो प्रेसरले नै हो कि भयो भयो छोड्दै भाइ भन्यो, अर्कोमा गयो, यहाँ रिल बचाउनु छ होइन, अति महँगो हुने नि त त्यतिखेर फिल्म मेकिङ। त्यतिखेर सिनियर आर्टिस्टहरूलाई रुवाइदिनुहुन्थ्यो डिरेक्टरहरूले, मैले देखाएको छु कि त्यो एकचोटि त्यो लामो सिन छ, 1 मिनट 1 मिनट 2 मिनटको सिन छ, त्यहाँ डली ट्रली वाटएभर लगाएको छ होइन, त्यहाँबाट त्यहाँसम्म सबै क्यामेरा मेजर गरेर गाफरले पुरा लाइटिङ चेक गरेर गरे हुन्छ।
है मोनोलग डायलगहरू भयो नि त।
उसको र मेरो सिन छ, एउटा डायलग मिस भएपछि यस्तो पड्किने डिरेक्टर, आर्टिस्ट नर्भस त्यस्तै होइन। त्यसपछि त अनि कस्तो हुन्छ, ए मलाई तिम्रो साडी मन पऱ्यो वाला सिन मैले फिल, मलाई तिम्रो साडी मन पऱ्यो हुन्थ्यो होला होइन। त्यसपछि डाइरेक्टर पड्केपछि मलाई तिम्रो साडी मन पऱ्यो, साँच्चै यस्तै हुन्थ्यो क्या पर्फर्मेन्स पहिला,
है, तर त्यो त लास्ट पर्फर्मेन्स, एउटा त पर्फर्मेन्स प्रेसर पनि भयो, अर्को त फेरि डाइरेक्टरले के भनिहाल्ला कि भनेको त अहिले सजिलो मुभीको लागि।
एकदमै प्रेसर, एकदमै डर। अहिले त डिरेक्टर्सहरूलाई सुन्नु न, म एकचोटि गरौँ न भन्यो भने मैले यति धेरै फिल्ममा काम गरेँ, कसैले पनि नाइ भन्नु भएको छैन कि। यतिसम्म चाहिँ भएको छ, जस्तै अब डिरेक्टरले ओके भएर मैले एकचोटि फेरि गरौँ न भन्दाखेरि अनि त्यसो गर्न नसक्या होइन, अनि उल्टो गाली खाएँ कि मलाई त अघि नै ओके भइसक्यो हुँदाखेरि चाहिँ ए ल ल ओके I trust you खालके चाहिँ भएको छ होइन। तर गर्नै नदिने चाहिँ आजकल हुँदैन।
है है है, सही हो। जस्तो अब मुभीकै प्रमोसनमा छौँ हामी होइन, सो मुभीकै कुरा गरौँ। जस्तो मैले पशुपतिलाई सोध्नु मलाई, हजुरलाई चाहिँ मुभी जब स्क्रिप्ट आयो हातमा, हजुरको रोल अफको चित्त बुझेर गर्नुभयो होला होइन, के मतलब बेस्ट पार्ट चाहिँ के छ यो मुभीको?
स्क्रिप्ट
हजुरले best part in the sense हजुरलाई चाहिँ के मन पर्यो पर्सनली यो मुभीको बारे?
पर्सनल्ली भन्दाखेरि चाहिँ जसरी मलाई जनले चाहिँ हाम्रो डिरेक्टरले चाहिँ न्यारेट गर्नुभयो होइन, अनि यो कस्तो खालको चलचित्र बन्न लागेको त्यसको कुराहरूदेखि लिएर अनि मेरो आफ्नो क्यारेक्टरको न्यारेसन जसरी सुनाउनु भयो होइन, अनि मलाई चाहिँ यस्तो खालको पात्रहरू चाहिँ कति हाम्रो समाजमा छ तर हामीले त्यसको कथै भनिरहेको छैनौँ जस्तो लाग्यो क्या।
हजुर हजुर।
अनि होइन यो त ल भन्नुपर्छ भने मेरो मात्रै होइन, जति पनि हुनुहुन्छ, जस्तो अब निशाजीले गरेको क्यारेक्टर पनि होइन, हामीलाई थाहा छ यस्तो खालको भनेको चरित्रहरू छन् हामीसँग समाजमा। सब प्रत्येक चरित्रहरू तपाईँले फिल्म हेर्नुभयो भने नि मैले त यहाँ पनि भेट्या यहाँ पनि भेट्या भने जस्तो पाउनुहुन्छ क्या। सो त्यो भएको हिसाबले चाहिँ मैले चाहिँ अब गरिरहेको चलचित्रहरू चाहिँ अब मलाई त्यति बेलामा फेरि त्यस्तै खालको स्क्रिप्टहरू आइरहेको हुन्छ नि त, थाहा छ नि अब अलिकति श्रीमान टाइपकास्ट खालको अलिकति श्रीमानलाई कुट्नुपर्ने तल लाउनु पर्ने मोस्टली आउने त्यस्तो हो क्या मलाई।
है टाइप कास्ट टाइपको। कबड्डी पछि
अँ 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 अनि होइन कबड्डी पछि
होइन, दिदीले कमेडी त्यस्तो गर्नु भएको छैन होला।
कबड्डीमा त गर्नुभएको थियो नि त, कबड्डीमा गर्नुभएको थियो।
ए
अनि
तपाईँको रिसर्च पुगेन है अलिकति सँगै काम गरेर पनि।
होइन, मैले कमेडी भने कि
ए होइन, कबड्डी भने मैले।
अनि मोस्टली आउने त्यस्तो होइन, अनि त्यस्तो आउने। अनि प्रायः जस्तो डिरेक्टरहरूले चाहिँ अब अलिकति चर्को खालको हुन्छ नि श्रीमतीहरूको भने मलाई सोचिहाल्ने क्या, त्यस्तो खालको क्यारेक्टर धेरै आइरहेको बेलामा ठ्याक्कै जोनले चाहिँ मलाई यो सुनायो क्या स्क्रिप्ट। अनि ओहो, यो त मेरो लागि त आफ्नो करियरको लागि पनि होइन, अनि एउटा त त्यो फरक एउटा डाइमेन्सन खुल्छ भन्ने जस्तो लाग्यो क्या। अनि सो मैले चाहिँ चरित्रमा पनि अनि त्यसपछि आउटलुक धेरै कुराहरूमा उसले मलाई त्यो कन्भिन्स गरायो वर्क गर्नुपर्छ होइन।
वर्कआउटहरू गर्नुभयो।
अनि त्यो भएर म चाहिँ एकदम ल भने अब मैले चाहिँ खास गरी एकदम एकदम एकदम।
हजुर चाहिँ फुल्ली कन्भिन्स हुनुभयो त्यसपछि चाहिँ। निशा दिदीको यो मुभीको प्रति कसरी?
मेरो क्यारेक्टर अब जस्तै हाम्रो समाजमा
तपाईँको त खतरा छ फेरि, चुड गाडीमा खाएर आमामा हो र?
त्यही एउटा सर्ट राख्दैछ, काम छैन यिनीहरूको।
तपाईँ एकदम बोल देख्नु भएको छ।
मलाई एकजना मेरो ट्रेलर बाँकी छ, मुभी बाँकी छ मात्र होइन, ट्रेलर अभी बाँकी
ट्रेलर आउनु बाँकी छ नि।
ट्रेलर बाँकी छ।
है मेरो दोस्त।
होइन, फेरि यस्तो भएको थियो, डिरेक्टरले चाहिँ खासमा उहाँको चाहिँ उनै थट नै के थियो भन्दा टिजर एउटा अनि ट्रेलर चाहिँ अर्को, अनि त्यो हिसाबमा चाहिँ यो ट्रेलरमा चाहिँ कति के गर्ने, अनि त्यसपछि चाहिँ ठ्याक्क ट्रेलर आउँदा टिजरमा चाहिँ अनि ट्रेलर आउँदाखेरि चाहिँ ठ्याक्कै अडियन्स चाहिँ ऊ हुन्छ भनेर चाहिँ उसले त्यसरी नै हजुर सरप्राइजिङको लागि चाहिँ राखेको होस्।
सरप्राइज हुन्छ भने सरप्राइज एलिमेन्ट्स राख्नु खोज्नु भयो ट्रेलरमा। Okay okay.
त्यो यस्तो सोच्नु पऱ्यो क्या, लाइक एउटा केमिस्ट हुन्छ नि ल्याबमा होइन, त्यो चाहिने नचाहिने त्यो लिक्विडहरू हालेर यसमा ब्लू लिक्विड पुगेन यसमा, त्यस्तै हुन्छ क्या फिल्म मेकर्सको दिमाग।
है है।
त्यो एउटा ल्याब एउटा सिस्टममा पोस्ट प्रोडक्सनमा गएपछि यसमा इतिक्क एक थोपा त्यस्तै भयो म ट्रेलर, एक थोपा निलो वस्तु झार।
तर फ्रम that टिजर चाहिँ एउटा अनुमान चाहिँ मैले चाहिँ लागेको चाहिँ हजुर अलिकति नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ जस्तो लागेको छ मलाई, हो
सो यो चाहिँ धेरैले ग्रे
छैन होइन होइन,
होइन?
होइन, त्यो त्यस्तो नेगेटिभ र पोजिटिभ चाहिँ नभनिदिउँ होइन अहिले, किनकि मलाई यो क्वेसन त्यो हाम्रो सामालाई हेर्न जाँदा अहिले टिजर हलमा बजिरहेछ नि त, अनि मेरो एकजना क्लासमेटले नि भन्नुभएको थियो कि ओ तपाईँ त भिलेन हो भनेर होइन, तर फर्स्ट तर that's good actually, त्यस्तो इम्प्रेसन दिन सफल हुनुभएछ उहाँ होइन।
किन फर्स्ट थर्डै त्यो आउँदो रहेछ खासमा चाहिँ।
तर खासमा चाहिँ यो फिल्म नै मलाई राम्रो लागेको क्यारेक्टरको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले नेपालमा चाहिँ कस्तो कि लाइक लोवर क्लास, अप्पर के अरे एकदमै निम्न वर्गीय अनि middle class, upper middle class, कति धेरै लेयर्स छ नि त। जस्तै यही कुरा म एकचोटि पाकिस्तान गएको थिएँ कि कि त लो कि त हाई क्या, कि त you're बिचमै छैन क्या मान्छेहरू है, त्यो बिचको लेयर्स, इकोनोमिक लेयर्सै छैन, आर्थिक लेयर।
बिचमा केही छैन।
अनि हामी त नेपालमा बसेर एउटा भाग्यमानी कुरा चाहिँ म यो पनि भन्छु कि नेपालमा बसेर डिफ्रेन्ट डिफ्रेन्ट खालको इकोनोमिक लेयरमा अनि छिटै अपग्रेड पनि हुन सक्ने आफू होइन, अनि त्यति तलै निम्न वर्गमै पुगेपछि ल अब म चाहिँ मेहनत गरेर गऱ्यो भने गर्न सक्ने एउटा ठाउँ पनि हुने, एकदमै निराश भएर मर्टगेज तिर्न सकिनँ म रोडमा आउँछु चाहिँ खासै एकदमै एउटा किसिमको अप एन्ड डाउन गर्नु सक्ने छ क्या।
छैन त्यो चाहिँ, हो हो।
अनि त्यस्तै त्यो इकोनोमिक लेयरहरूमा कसरी फङ्सन गरिरहेछ होइन, चरित्रहरू कसरी आफूलाई दिनचर्यादेखि लिएर आफ्नो जीवन, अब त्यो टिजरमा नि हेर्नुभयो होला यहाँदेखि माथिसम्म सबै देखाइएको छ होइन।
हो।
सो त्यही लेयर्सहरूमा चाहिँ उहाँले क्यारेक्टरहरूलाई प्ले गर्ने क्रममा मलाई चाहिँ त्यहाँ राखेर चुरोट हातमा दिनुभयो भन्नाले अलिकति त्यो सबै त्यो कस्तो कि
सबैको पिओभी देखाउनु खोज्नु भएको छ त्यो।
पिओभी पनि हो। अनि यो चाहिँ कोही पनि मान्छे कम्प्लिटली नेगेटिभ र पोजिटिभ हुँदैन नि, त्यो कस्तो ग्रे एरियाहरू हुन्छ नि। अनि हामीले हो, अनि हामीले त्यो ग्रे एरियामा नेपाली सिनेमामा एकदमै कम खेल्छौँ कि, अनि यो फिल्ममा चाहिँ खेलिया छ कि।
It's about circumstances भन्ने टाइप्सको नि हो।
अब भन न तपाईँ नै आज कोहीको लागि राम्रो व्यक्ति, भोलि तपाईँलाई नै ओ ठिक मैले किन त्यस्तो भने होला, त्यो त ममा लाइक त्यस्तो आफैमा पनि कन्फ्लिक्टहरू हुन्छ नि कति होइन, त्यस्तो कन्फ्लिक्टेड उसमा चाहिँ खेल्नु भएको छ कि।
एक्ज्याक्टली।
अनि कतिलाई त्यो क्यारेक्टर मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन, कतिलाई चाहिँ ए यो क्यारेक्टरले गरेको कुरा ठिकै हो है, मलाई पनि यस्तै भएको थियो होला, कतिलाई के।
है।
सो त्यस्तो लेयर्सको चाहिँ मुभी हो यो, एकदमै रमाइलो।
भने एकदम डेप्थमै रहेछ त हजुरको क्यारेक्टर चाहिँ।
डेप्थ, यो एन्टायर मुभी डेप्थमा छ। अब मेरो क्यारेक्टर
तर होइन तपाईँले कतिवटा राम्रो कुरा भयो कि नेपाल चाहिँ जस मलाई नेपाली मान्छेहरू ह्याप्पी लाग्छ क्या मलाई है, किन नेपालमा त त्यस्तो त्यसोलाई त लकडाउन कोरोनामा पनि मान्छेहरू एकदम हुन्छ नि।
हो हो
म लिटल लकडाउन भयो, लकडाउन सरी लकडाउन के अरे नाकाबन्दी भयो नि त। नाकाबन्दीमा मान्छेलाई अब ग्यास छैन के छैन, नेपालीहरू पुरै त्यो भूकम्पको बेला टाइममा पुरा कुखुरा पोलेर खाइरहेको छ कि बारै छैन टाइपको हुन्छ नि।
हो, लकडाउनमा त अझै झन् त्यो सेलिब्रेसन टाइम जस्तो।
नयाँ नयाँ तरिकाले खाने कुरा।
मरि नै हालिन्छ खानुपर्छ भन्ने टाइपको क्या,
हो,
भोलि बाँचिन्छ कि बाँचिन आजै खानुपर्छ भन्ने टाइपको। अनि अब जस्तै नाकाबन्दी हुँदाखेरि ग्यासहरू कति महँगो छ, त्यही बेला पनि त्यति बेला पनि पार्टी पार्टीमा भोजहरू हुन्छ नि, हामी लेजेन्ड हो यार नेपालीहरू।
हो,
मलाई त किनकि त्यस्तै लाग्छ कि। And you coming back to अस्मिताजी,
अझ तार पनि let me get this
अनि
मलाई चाहिँ यो छुँदाखेरि करेन्ट लागिहाल्छ कि जस्तो लाग्ने कि
right.
लाग्दैन लाग्दैन, त्यसलाई चाहिँ लागिरह होला अलिअलि।
होइन, मैले फिल भइरहेको
अनि तपाईँ चाहिँ यो मुभीबाट कसरी हिँड्नु? हजुर त प्रडक्सनमा पनि हुनुहुन्छ।
होइन। अब प्रोडक्सन एज इन कि जस्ट टिममा छौँ, त्यस्तो त्यो फुल्ली फेज प्रोडक्सनमा चाहिँ छैन, म एक्टर नै।
एज एन एक्टरै हुनुहुन्छ मेन चाहिँ।
हजुर हो, हजुर।
अनि कसरी हजुरको चाहिँ यो फिल्ममा इन्ट्री, ग्रान्ड इन्ट्री कसरी भयो त?
सिनेमामा ग्रान्ड एन्ट्री।
हजुर अडियन्स त दिनु भएन, प्रपर चोइसै हो डिरेक्टरहरूको।
हो।
ओके, वाउ।
चोइस नै हो यो चाहिँ। कसरी भनौँ, क्वेसन के थियो अरे? सरी, नर्भस।
आमा कसम।
The last question.
तपाईँ त एक्जाममा पनि क्वेसन मात्र 10 चोटि हेरेर अनि एन्सर लेख्नुहुन्छ कि क्या हो तपाईँ त?
होइन, त्यो
अनि भनेको म त हजुरको मुभीमा चाहिँ इन्ट्री कसरी?
मुभीमा, यसमा कि मुभी
यसमा के अरू नि गर्ने हो प्रमोट?
होइन, मतलब
उसले भन्नु खोजेको चाहिँ अब योभन्दा इन्डस्ट्रीमा।
इन्डस्ट्रीमा भन्नु यसमा ए यसमा चाहिँ खासमा मैले पहिला एउटा म रायसमल भन्ने सिनेमा गरेको थिएँ।
इन्डस्ट्री हेर्नु पहिला, यो मुभी इन्डस्ट्रीको म पछि आउँछु अहिले, यो मुभीमा चाहिँ पर्टिकुलर। ए अँ।
अनि त्यसमा चाहिँ सेम डिरेक्टर नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि हाम्रो सिनेमा सकिसकेपछि चाहिँ ल एउटा फिल्म बनाउँदैछु, गरौँ न त भनेर भन्नुभयो। अनि मैले पढेँ, अनि यस्तो बवाल लाग्यो हुन्छ नि, यस्तो जुन मैले गरेको थिएँ त्यो क्यारेक्टरभन्दा त एकदमै totally different. As an actor पनि हामी चाहिँ फरक नै होस् भन्ने चाहन्छौँ नि त, जति सक्दो फरक होस् र आफ्नो राम्रो होस् भन्ने चाहन्छौँ।
आफ्नो लागि एउटा राम्रो बेन्चमार्क सेट गरौँ भन्ने टाइपको आफूलाई लाग्छ, राइट?
त्यो भएर पनि यसमा चाहिँ यसरी इन भयो म। अनि अर्को चाहिँ थट नै भनौँ, स्क्रिप्ट नै हो क्या, स्क्रिप्ट नै यस्तो राम्रो छ होइन, त्यही भएर नै हो भनौँ।
है, खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
ठिकै छ। तर यो मुभी प्रपर स्लम एरियामै हजुरले सुट गर्नुभयो है कि के हो?
प्रपर स्लम छैन, स्लम पनि छ अनि काठमाडौँ पनि छ। प्रपर काठमाडौँ भनौँ, सिटीमा चाहिँ हाम्रो कस्तो कस्तो मान्छेहरू हुन्छ, अनि सिटीको ह्युम्यानिटी मेन चाहिँ ह्युम्यानिटी भनौँ, यसको चाहिँ मेन जड चाहिँ हामीमा चाहिँ अझै पनि ह्युम्यानिटी छ त हुन्छ नि, त्यो खालको भनौँ।
यो मुभी बनाउँदाखेरि हजुरले इन्टरेक्ट गर्नुभयो त्यहाँको मान्छेहरूसँग?
गऱ्यो। हामी चाहिँ 6 मन्थ नै, मेरो पात्र चाहिँ स्लममा बस्ने पात्र हो, अनि उहाँको पात्र अर्कै पात्र हो, उहाँको चाहिँ अर्कै ठाउँमा बस्ने पात्र हो। हामी फरक फरक स्पेसको पात्र हौँ सिनेमामा चाहिँ। अनि मेरो पात्र चाहिँ स्लममा बस्ने भएको चाहिँ म चाहिँ त्यो स्पेसमा चाहिँ हामी 6 मन्थ जति चाहिँ अलरेडी नै त्यहाँ बसेर अनि उहाँहरूको चाहिँ इमोसन्स अनि जुन लाइभ लोकेसन, हाम्रो जुन लोकेसन थियो त्यहीमै नै हाम्रो सबै प्र्याक्टिसहरू हुन्थ्यो क्या। अनि अलरेडी नै हामीहरू चाहिँ ब्लकिङहरू चाहिँ अलरेडी नै भइसकेको थियो क्या सुटिङभन्दा अगाडि नै, कि कसरी आउने। अनि अलरेडी नै त्यो घरलाई चाहिँ डिरेक्टरले चाहिँ ए ल मलाई चाहिँ यस्तो चाहिन्छ, यहाँ यस्तो झ्याल यस्तो भनेर चाहिँ त्यो घर पनि अलरेडी हामीले फेरि बनाएको थियौँ क्या। अनि त्यहीँ बसेर नै हामीले धेरै गरेको छौँ।
भनेको मतलब कति?
6 मन्थ हामी त्यहीँ गरे।
6 मन्थ गर्नुभयो होइन?
हजुर।
त्यो दौरानमा जस्तो कि अब हामी एज हुन्छ नि अब प्रपर काठमाडौँ सिटीमै हुर्केको मान्छे, हामीलाई त्यो अब सुकुम्बासी लाइफ त त्यति छ भन्ने थाहा छ, तर नर्मली अब उहाँहरूको के छ त लाइफस्टाइल त थाहा छैन नि। तपाईँहरूले कतिको कसो हजुर?
म चाहिँ क्यारेक्टरको लागि त्यति धेरै गइनँ, तर सुटिङभन्दा अगाडि अलिकति गएको थिएँ त्यहाँ हेर्नलाई। अनि त्यसपछि सुटिङकै बेलामा चाहिँ त्यो स्पेसहरूलाई चाहिँ कसरी हुन्छ, युटिलाइज कसरी गर्ने, एज एन एक्टर चाहिँ बडीले कसरी गर्छ भन्ने खालको कुरा हो। किनभने त्यो त मैले पनि चिनेको ठाउँ हुनु पऱ्यो नि त, मलाई आफैलाई अप्ठ्यारो फिल त हुनु भएन नि। त्यसको लागि चाहिँ म प्र्याक्टिसको लागि गएको थिएँ अनि हेरेको थिएँ। अनि हामी चाहिँ जहिले पनि यो पुल काट्दाखेरि तलतिरबाट देखिरहेको हुन्छौँ नि त, अनि यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनिरहेको छ।
हो नि, एक्ज्याक्टली।
अनि त्यहाँभित्र छिर्दाखेरि चाहिँ त्यो हुन्छ नि अब एज एन एक्टर चाहिँ म चाहिँ अब त्यहीँको मान्छे एकदम युज टु हो होइन त, तर मैले चाहिँ देखाएको छैन नि त। त्यहाँ हेर्दाखेरि चाहिँ अरे यस्तो पनि हुन्छ, यस्तोमा नि बस्नुहुन्छ भने जस्तो फिल चाहिँ हुने, किनभने एकदमै त्यो एकदम सीमित साधनमा होइन, एकदमै प्लास्टिकको झ्याल छैन होइन, ढोका एउटा मात्रै ढोका पनि यसो गऱ्यो भने लड्ने खालको छ, अनि बेड सबै चिज उहाँहरूको अट्याएको छ क्या त्यहाँ, टिभीदेखि लिएर सानो हुन्छ नि सबै चिजहरू अट्याएको छ। अनि त्यो कुरा हेर्दाखेरि चाहिँ ओहो, हामी त मैले पुलदेखि देखेको त्यो बस्तीको जुन कल्पना र त्यो भित्र छिरिसकेपछिको कल्पना त अर्कै रहेछ क्या। हामीले भन्छ नि, मान्छेले कुरा गर्छ नि, अनि यहाँ ए बस्ने मान्छेको त्यहाँभित्र यस्तो छ उस्तो छ भन्छ, तर रियलमा त्यहाँ बस्ने मान्छेहरू कस्तो छ तपाईँले देख्नै भएको छैन क्या। मान्छेले एक दुईजनाले भनिदिनु भएको छ कि अँ त्यहाँको मान्छेहरू चाहिँ सम्पन्न छ अरे, यहाँ छ अरे, त्यो एक दुईजनाले हेरेर नभन्नुहोस् क्या, त्यहाँभित्र छिरिसकेपछि तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। मोस्टली मान्छेहरू चाहिँ तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्छ, यसरी यहाँ बस्ने हो र, अनि पानी बगिरहेछ त्यहाँ सुत्नुहुन्छ उहाँहरू क्या, त्यो लिटरली त्यो।
हो, राइट।
अनि बेड छ, बेड भिजेर एकदमै धेरै ढाडिसकेको छ, त्यस्तोमा बसिरहनु भएको छ। अनि त्यो कुराले चाहिँ कस्तो लाग्यो भने मैले जसरी पत्रिकामा पढाएको थिएँ नि, मान्छेले एक खालको कुरा उठाउनु भएको थियो नि, त्यहाँ चाहिँ होइन हुकुमबासी बस्छन्, एक दुईजनाले गर्दाखेरि सबैलाई चाहिँ त्यो एउटामा राख्नु मिल्दैन जस्तो लाग्यो।
एक्ज्याक्टली
जब त्यहाँ छिरिसकेपछिको त्यो अनुभव चाहिँ कस्तो अर्कै फिल हुने क्या, ओहो काठमाडौँ हो यो अथवा कहाँ हो यो भने जस्तो फिल हुन्थ्यो क्या।
है।
त्यो त हामीले कहिले लाइफमा इमेजिन नगरेको लाइफस्टाइल।
अहिले पनि गर्दैनौँ। जस्तो मैले पनि अब त्यो सुटिङ सक्यो सिधैपछि त्यो कुरा हुँदाखेरि सम्झिन्छु, अब नभए त्यो पुलको बाटो हिँड्दा त मलाई त काठमाडौँ सहर त यही हो जस्तो लाग्छ नि त, रमाइलो लाग्छ नि।
नाक थुनेर उहु भन्ने टाइप्सको होइन,
त्यो लाग्छ
हो हो
होइन त?
नि त।
हो
तर त भित्रको संसार त अर्कै नै छ त्यो एकदमै।
निशा दिदीले हेर्नुभयो त्यहाँको लाइफस्टाइल फिल गर्नुभयो?
म पर्टिकुलरली उहाँले जहाँ सुटिङ गर्नुभयो त्यो चाहिँ हेरेन, तर म गएको छु, मलाई थाहा चाहिँ छ। जस्तै काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि होइन।
म हजुर अफ्रिकाको एउटा
काठमाडौँ बाहिर भने म देशसम्म पुगेको थिइनँ है यो
होइन, मेरो दिमाग चाहिँ त्यो आयो कि एकैचोटि झट्ट मलाई त्यो आयो कि मलाई चाहिँ
एकैचोटि आयो। त्यो चाहिँ अफ्रिकाको चाहिँ उहाँहरूको चाहिँ ट्राइब हो होइन। उहाँ चाहिँ कस्तो भने उहाँले बाई चोइसै हामी पैसा युज गर्दैनौँदेखि लिएर उहाँहरूको कम्युनिटी जसरी पनि बसिरहेछ, तर त्यो नै उहाँहरूको लागि सम्पन्नता हो कि त्यो उहाँले चुज गरेको इकोनोमिक ऊ भयो नि त, कति भयो नि त, बाई चोइस भयो।
ट्राइब हो। ओके, बाई चोइस उहाँको लाइफस्टाइल त्यो हो। Right right.
तर यहाँ सिटीको स्लमको कुरा गर्दा चाहिँ त्यो नहोला कि उहाँले भन्नुभएको जस्तै, जस्तो माथिबाट जेसुकै कुरा भए पनि, जसले जति बुद्धि लगाए पनि नलगाए पनि जे भए पनि, एउटा हामीले नकार्न नसक्ने, अघि नै उसले मानवताको कुरा गर्यो नि होइन, नकार्न नसक्ने एउटा सत्य र यथार्थ भनेको चाहिँ त्यहाँ कोही मान्छे त्यसरी बसिरहेको उनीहरूको रियालिटी छ होइन। त्यो को बसोस् को नबसोस्, सम्पन्न बसोस् विपन्न बसोस्, त्यो मतलब कुरा भएन कि त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो बच्चाहरू हुर्किरहेछ होइन, त्यहाँ बुढाबुढीहरू हुनुहुन्छ। अब इमेजिन गर्नु न, यो रेनी सिजनमा मलाई एकदमै ढुसी र डस्टको एलर्जी छ। म 10 चोटि मेरो घर सफा गर्छु कि मलाई ढुसीले एलर्जी हुन्छ, त्यो म्याट्रेस सफा गरेर बस्छु क्या म होइन। अब त्यस्तो ठाउँमा बच्चाहरू हुर्किरहेछ भनेको त त्यो हामीले नकार्नै नसक्ने र नजरअन्दाजै गर्न नसक्ने नेपालको वास्तविकता हो कि होइन।
हो
त्यो वास्तविकतालाई के गर्ने भन्ने कुरा चाहिँ हो कि। सो त्यो अब कसरी गर्ने, अब कुन तहमा गर्ने, त्यो चिया गफ भइराख्ला होइन। तर त्यो पनि छ है यथार्थ, र त्यो यथार्थमा चाहिँ हामीलाई थाहा चाहिँ हुनुपर्छ। जे होस् हामीलाई एकअर्का यहीँ भने यहीँ पुलमुनि के भएर थाहा हुनु पर्दैन भने अब
पर्दैन।
हो
अझ नेपाल त यत्रो सानो छ कि।
के पढ्ने त नेपाल काठमाडौँ क्या, अब काठमाडौँकै स्लमको कुरा गर्ने हो भने अब कत्रो कत्रो कुरा पढा लेख्या भनेर के फाइदा के, तिमीलाई ग्राउन्ड या पुल मुनि
हो हो हो, के भइरहेछ थाहा छैन है।
हो हो
हो, यो चाहिँ म त एकदमै स्ट्रङली बिलिभ गर्छु मलाई, किनकि मलाई चाहिँ एउटा मलाई भन्न मलाई फेरि ध्वाँस लाग्छ जस्तो लाग्दैन। मान्छे जति विदेश गएर आयो त्यति नेपालसँग रिस उठ्दो रहेछ कि खासमा चाहिँ।
होइन लाग्दैन हामीलाई। जस्तै मलाई मन लाग्यो अब यो कुरा
जस्तो कि
होइन भाइले भनेको यो कुरा चाहिँ हो, म पनि एकदमै एकदमै त्यो
हो
मेरो हाँसो उसको भन्दा चर्को।
सहमत सहमत
होइन, मैले रिसेन्टली लिएको दिदी, अब म चाहिँ अब जस अब यो कलाकारिताको देनले दुई तिनवटा देश गएर आएँ होइन।
सहमत।
त्यो कस्तो भने नेपाल त धेरै सानो देश हो नि त खासमा त भन्यो भने, इन्फ्रास्ट्रक्चरहरू हुन्छ नि, अब डेभलपमेन्टको वाइज चाहिँ हेर्ने हो भने त धेरै गाह्रो छैन नि त नेपाल डेभलप गर्नको लागि भनेको मतलब।
हो।
मैले एउटा प्राइम इक्जाम्पल चाहिँ के दिन्छु भनेदेखि जस्तै काठमाडौँको पोखराको बाटो के कति पपुलर डेस्टिनेसन हो नि त पोखरा त खासमा त बाटो।
अझ एयरपोर्टमा हजुरलाई फिल भयो होला मेन चाहिँ, एयरपोर्टमा ल्यान्ड गर्दाखेरि के बाहिरबाट आउँदाखेरि एयरपोर्टमा ल्यान्ड गर्दाखेरि मेरो देश जस्तो लाग्छ कि।
हजुर होइन,
मलाई त मेरो घर जस्तो लाग्छ आजकल, म अनेस्टली भन्छु है। जस्तै अब नेपाल पनि तपाईँको त्यो कस्तो रे
फर्केर आउँदा हामी त कस्तो भिलेन जस्तो देख्यो नि त अब फेरि।
हो एकदम
पर्सपेक्टिभ होइन, हामी देशको भलो चाहने मान्छे
अनि मैले भन्नु खोजेँ
सबै नेपाली डायस्पोराहरूलाई
कस्तो हामीले एकैचोटि नेगेटिभ बनाइदिनु भयो यार उहाँले यार।
हो।
तपाईँलाई त्यस्तो लाग्छ तर मेरो नेपाल मलाई प्यारो छ भन्ने टाइपको कुरा गर्नुभयो तपाईँले यार।
होइन त्यो चाहिँ यस्तो पनि हो नि त, यसरी नै हेर्नुपर्छ होला। रिस उठ्ने भनेको नि एउटा फेरि माया हो नि त।
माया हो, एक्ज्याक्टली मैले भन्नु खोजेको जस्तै
कन्सर्न कन्सर्न।
मलाई बोल्नु दिनु
होइन, म मेरो स्टेटमेन्ट चाहिँ म एक्सप्लेन गरिदिइहाल्छु। मैले भन्नु खोजेको जस्तै नेपाललाई डेभलप गर्नु के गाह्रै छैन जस्तो लाग्छ कि मलाई, यदि मिल्ने हो सबै हो भने होइन।
त्यो चाहिँ हो।
किनकि अब कस्तो भने यत्रो सानो देश त हामीलाई बाटो भनेको त खासै बेसिक निड हो नि त, तर हामीलाई लग्जरी जस्तो भइरहेको छ कि अहिले चाहिँ खासमा चाहिँ बाटो लग्जरी होइन नि त खासमा त होइन।
एक्ज्याक्टली हो।
मेरो पहिला एउटा सिओले भन्नुहुन्थ्यो कि म एउटा ठाउँमा काम गरेको, जस्तो नेपालमा त एउटा यस्तो ठाउँ जहाँ चाहिँ होटेलहरूमा 24 घन्टा पानी बत्ती आउँछ भन्ने लेख्छ अरे कि, बत्ती पानी त होटेलमा त it's compulsory हो नि त होइन। सो कस्तो स्याड छ नि त खासमा, मैले त्यो पोइन्टमा चाहिँ भन्नु खोजेको हो कि खासमा चाहिँ।
अनि रेन्टको लागि पनि, रेन्टमा जाँदा पनि पानी आउँछ घरमा।
होइन त्यो भन्नुहोस्,
हाम्रो चाहिँ 24 आवर्स इलेक्ट्रिक के अरे पानी छ अनि बत्ती पनि छ अनि यस्तो खालको के हो।
त्यही भएर भाडा यति भयो भाइ तिर्ने कुरो घरबेटीहरूको नेरेटिभ होइन।
त्यो यस्तो छ भन्ने टाइपको होइन।
जस्तै डेमोग्राफी र डेमोग्राफीको हिसाबले खासमा चाहिँ नेपाललाई सानो देश चाहिँ भन्दैन रहेछन् होइन, सानो देश चाहिँ होइन नेपाल खासमा। तर यहाँले भन्नुभएको जस्तै क्या डेभलप गर्नलाई चाहिँ अनि हामीले यस्तो गफ गरिरहँदाखेरि कम्प्लेन गर्दा फ्रस्ट्रेसन निकाल्दा एउटा सोच्ने एउटा कुरा के पनि हो भने त्यहाँ त्यहाँबाट अहिलेसम्म हामीले यति धेरै करप्सन भएका कुरा सुन्छौँ नि, अर्बौँको कुरा सुन्छौँ, के के काण्ड कुरा सुन्छौँ होइन। हाम्रो स्तर त्यो बाटो बनाउन सक्ने हाम्रो इकोनोमिक कन्डिसन थियो त को पनि कुरा आउँछ नि त, किनकि अहिले गभर्मेन्टसँग बजेट छैन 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 भनिरहँदा त हामी त जन्मिँदै यति ऋण काटेर जन्मेका मान्छेहरू हो होइन। पहिला त मेरो पालामा कति 50,000 थियो, अहिले कति पुग्यो त्यो ऋण मलाई थाहा छैन।
अहिले 60-70 हजार छ क्यारे।
टाउको ऋण कति त्यस्तै कति छ होइन। अनि अस्ति
म त तिर्दैन है मागेको छु।
को हुन्छ कि जन्मिँदै, मेरो बच्चा जन्मिने बित्तिकै त्यहाँ 40-50 हजारको ऋण लिएर जन्मले।
आफैतिर।
अब हामी के को ठुलो कुरा गर्ने होइन, हामी कहाँको कहाँको के को के लेभलको कुरा गर्ने क्या?
एक्ज्याक्टली।
कसैको घरमा बच्चा जन्मिँदै हुनुहुन्छ
हस्पिटलको पैसा तिर्ने कि त्यहाँ लोन तिर्ने कि अनि
लोनमा छ होइन। तर भनाइको अर्थ चाहिँ कस्तो भने हामी साँच्चीकै नै आर्थिक रूपमा हामी सक्षम थियौँ त्यो बनाउन भन्ने क्वेसनमा चाहिँ यस्तै बेलामा हो क्या। जस्तै यो स्लम एरियाहरूमा जाँदाखेरि भ्याली बाहिर म धेरै ट्राभल गरेँ, म बाई रोड पनि गरेँ, पैदल पनि गएँ होइन, धेरै गाउँठाउँ घुमेँ पनि, अब ट्रेकिङ पनि त्यत्तिकै गइरहेको हुन्छ होइन। त्यो जाँदाखेरि उहाँहरूले यति हो त डिजर्भ गर्ने भन्दाखेरि भित्रबाट ठुलो एन्सर चाहिँ नो आउँछ कि। त्यो हो क्या सबभन्दा फ्रस्ट्रेटिङ चाहिँ कि हामीले यति धेरै लाइक हामीसँग डेटा पनि छैन, कति कति करप्सन भएको छ भनेर डेटा छ छैन।
एक्ज्याक्टली. हो।
त्यो करप्सन लगायतको हाम्रो साँच्चीकै सिङ्गापुर हुन्थ्यो कि के थाहा, you know what I mean, like त्यो पैसा स्ल्याङ हाने होइन सिङ्गापुर भनेर, तर भनेको नि होइन। अनि त्यो कुराहरू यसो सोच्दाखेरि चाहिँ यस्तो यस्तो मुभिजहरूले चाहिँ, अनि अब अर्को कुरा चाहिँ के पनि लाग्छ भने मलाई, जस्तै मैले एउटा शाहरुख खानको अस्ति भर्खर इन्टरनेटमा पढाएको थिएँ कि होइन, अनि जो मान्छेको पनि डिग्निटी हुन्छ अरे कि, अनि त्यहाँ सोसल वर्क गरेर त्यो फोटोसोटो खिचेर मात्र हालेर हुन्छ नि, उहाँहरूको पनि डिग्निटी भनेको हरेक व्यक्तिको हुन्छ, चाहे त्यो आवाज उठाउन सकोस् नसकोस् होइन, त्यो तपाईँको डिग्निटीको मलाई त सम्मान गर्नु पऱ्यो नि त एज अ ह्युमन होइन। अब यस्तो विषयवस्तुहरू कसरी निकाल्ने भन्दाखेरि त्यसरी निस्किनु भन्दाखेरि पनि आँखा जस्तो मुभीले comes back to the point, not because I am a part of this movie, तर उहाँहरूलाई ट्रिब्युट दिने यस्तो कुरा खोतल्ने नै मुभी आर्ट सिनेमाले राम्रो वेमा पात्रहरू सृजना गरेर you know, अनि त्यो चाहिँ ब्युटी अफ आँखा हो कि हामीले चाहिँ कसरी डिग्निफाइड वेमा उहाँहरूको च्यालेन्जेसहरू निकाल्ने त होइन, एक दुईवटा सेल्फी हालेर होइन, अब स्लम यस्तो छ भनेर होइन, ए गनायो बाढी आयो भनेर you know like कसरी चाहिँ त्यो मेसेज कन्भे हुन्छ भन्दाखेरि चाहिँ सिनेमा नै हो कि।
मुभीले है यसले जस्टिफाई चाहिँ गरेको छ उहाँहरूको पर्सपेक्टिभहरू यताउता है।
एकदम। हजुर।
जस्तै मलाई प्रश्न सोध्नु मलाई हजुर जस्तो हजुर तपाईँ कति त्यति इन्भल्भ त हुनुहुन्थेन होला स्लममा सुटिङ गर्दाखेरि?
म चाहिँ अनेस्टली भन्छु, यो म मुभीमा चाहिँ हामीले लकडाउनको ताका पनि गरेका थियौँ होइन, अनि मैले आफ्टर लकडाउन दुइटाको बिचमा थियो कि समथिङ के थियो, पछि थियो।
होइन, पछि।
ओके ल, मेरो मेमोरी त झुसै भइसक्यो है अहिले एकछिन म तपाईँलाई अर्कै नाम अनि ऋषिजी
अनि मलाई पर्सनल मलाई चाहिँ
भनिदिन बेर छैन, नो अफेन्स, तर टाइमलाइनको कुरा गर्दाखेरि चाहिँ म त्यस्तो धेरै मैले स्क्रिप्ट पढेँ, उहाँहरूले मलाई क्यारेक्टर नेरेट गर्नुभयो, तर ओहो उहाँहरू एउटा कोठामा बन्द भएर गरेको काम चाहिँ देखाएको छु क्या मैले, यति मेहनत यति डिटेल, एउटा के एउटा के, अनि हाम्रो एक्टरले त कति केजी घट्नु भएछ त्यो स्लमको त्यो एरियाको मान्छेहरूलाई रिप्रेजेन्ट गर्नलाई होइन।
है।
So they have work really, त्यो चाहिँ म प्रत्यक्षदर्शी चाहिँ हो।
So this is the one of the reason यो मुभी हेर्नै पऱ्यो मान्छेले।
एकचोटि हेर्नुहोस् होइन, अब किनकि कुनै पनि मैले भने नि कुनै पनि कुरा स्पेसली नेपालमा मात्र होइन, नेपाल बाहिर बसेकाहरूलाई पनि कति कुराहरू चाहिँ न्युजमा जे जे आउँछ, हाम्रो जे पर्सेप्सन बिल्ड भएको छ नि, भन्नु न हाम्रो नेपालको कुराहरू बाहिर बसेको डायस्पोरालाई कति भ्रामक वेमा गइरहेछ क्या, कति कति माइक्रो डिटेलमा त हामीले एक त फेरि हामीसँग समयसम्म छैन, होमवर्क पनि गर्न भ्याउँदैनौँ होइन, कि त त्यसमै लागेर बस्नु पऱ्यो राम्रो कुरा डिटेलमा ल्याउनलाई।
Exactly.
यस्तो मुभीहरू झ्वाट्टै यसरी मेकर्सहरूले 2-3 वर्ष मेहनत गरेर त्यो इस्युमा माइक्रो लेभलमा काम गरेर आउँदाखेरि चाहिँ एउटा रिसर्चको बाटो पनि हो कि भोलि गएर स्लम एरियामा तपाईँलाई केही गर्नु मन छ साँच्चीकै नै भने what do I do भन्दाखेरि let's watch a movie which is credible, यस्तो रहेछ खासमा यथार्थता, के अरे यथार्थ कुरा यही रहेछ भन्ने एउटा ज्ञान पनि हो, दिशानिर्देश पनि हो जस्तो लाग्छ कि।
यथार्थ।
Exactly. I don't think यो प्रब्लली फर्स्ट मुभी त होइन स्लमको बारे बनाएको नेपालमा, I think साँगुरो पनि छ एक्ज्याक्टली होइन।
छैन छैन, साँगुरो भन्ने did so well, मलाई चाहिँ त्यो मुभी याद आउँछ कि।
अनि एउटा रिसेन्टली कर्म दाइले खेल्नु भएको थियो एउटा काठमाडौँ के I don't, त्यो एउटा मुभी पनि थियो होइन।
यो खासमा स्लममा बस्ने पात्रहरूको कथा हो। स्लम चाहिँ के भन्छ, लोकेसन भनौँ, ब्याक त्यो ऊ चाहिँ ठाउँ चाहिँ स्लम हो।
मेरो प्लिज सरी सरी आम काटेँ भन्नु।
सो मेन इसेन्स चाहिँ यो सिनेमाको चाहिँ ह्युम्यानिटी हो।
ह्युम्यानिटी
अनि सो स्लम नै भनेर चाहिँ त्यो मात्रै पनि छैन, त्यसमा धेरै लेयर्सहरू छन्, धेरै पात्रहरू छन्।
उहाँको कथा फरक छ, उहाँको कथा फरक छ, मेरो कथा फरक छ। जस्तै हाम्रो विजय दाईको कथा फरक छ, बुद्धि दाईको कथा फरक छ। हरेक पात्रको आफ्नो आफ्नो एउटा कथा आँखा हो। अनि खासमा मैले चाहिँ भन्न खोजेको चाहिँ स्लममा लोकेसन चाहिँ स्लममा चाहिँ बनेको सिनेमा चाहिँ हजुर।
स्लम हो, बट then स्टोरी चाहिँ ओके। मैले खासमा यो कुरा चाहिँ किन भन्नु खोजेको भनेदेखि जस्तै कि यो मुभी पनि काइन्ड अफ एउटा कस्तो भन्ने, नेपालमा जुन हिसाबको एउटा मुभीहरू बन्छ भनौँ न, मसालेदार मुभीहरू, कमेडी मुभीहरू जुन चाहिँ कमर्सियली हिट मुभीहरू हो, यो मुभीलाई मैले टिजर पनि हेरेँ। अब काइन्ड अफ मलाई यो अलिअलि एक्सपेरिमेन्टल मुभी हो कि काइन्ड अफ त्यहाँ पनि ढल्किरहेछ। अनि कमिङ ब्याक टु नेपाल, नेपालमा एक्सपेरिमेन्टल मुभीहरूलाई च्यालेन्ज छ नि त होइन, एकदमै च्यालेन्ज छ। मान्छेहरू त्यो I don't know, मान्छे रेडी भइसक्नु पनि हो कि जस्तो लाग्छ, because of the OTT, धेरै ओटिटीहरू पनि छ, मान्छेहरू कन्टेन्ट कन्ज्युम त अर्कै लेभलमा पुग्छ नि त। बट स्टिल नेपालमा कति राम्रो हुन्छ नि, जस्तो कि हल्कारा जस्तो मुभी मलाई यति मन पऱ्यो, हल्कारा मुभी होइन, धेरै एक्सपेरिमेन्टल मुभीहरू चाहिँ अब I don't know lack of promotion हो कि मार्केटिङ हो कि केले गरेर चलिरहेको हुँदैन कि। अनि अल्सो अर्को नेपालमा अर्को एउटा के चाहिँ अब स्टार कास्ट भन्ने टाइपको अलिकति एउटा छ, सिन्स अब हजुर सबै स्टारै हो, but then at the end of the day मान्छेले हलमा चाहिँ यो हिरो को हो, फिल्म भन्दा हिरो को हो भन्ने नै आउँछ नि डटमा, यहाँ चाहिँ हिरोइन को हो, त्यो हाम्रो सबकन्सियस दिमागमा त्यही भइसक्यो नि त।
हो।
सो मेरो क्वेसन चाहिँ किन को हो, मेरो क्वेसन चाहिँ खासमा चाहिँ यो मुभीलाई
भन्छ अहिले पहिला हिरोइन सोध्थ्यो भनेर।
मेरो क्वेसन चाहिँ होइन तपाईँहरूलाई यो मुभी त
हो कि भन तपाईँ?
त्यो हाँसेको
आज कहाँबाट भला नि भएर आर्ट सिनेमाको गफ दिएर यहाँ होइन।
अहिले सिरियसै, अहिले बढी सिरियसै सुने कि क्या है, तर मेरो त हेर एनिवे मेरो क्वेसन चाहिँ खासमा चाहिँ मुभी राम्रै बनेको छ नो डाउट होइन, तर टेस्ट दिन भनेको रिलिजकै दिनमा हो कि, सो कतिको च्यालेन्ज छ जब एउटा अब त अर्को फेरि कस्तो छ भने कोसँग जुधिरहेको छ मुभी भन्ने अर्को छ क्या यहाँ, कोसँग जुधिरहेको छ मुभी अब टाइप्सको त्यो अहिले एकदम छ नि त होइन।
यो त सिरियस नै।
सो यो मुभीको चाहिँ के छ, रिलिज क्वेसन जुधिरहेको छ, अनि यसको च्यालेन्जेसहरू के छ रिलिज गर्नलाई, कतिको पोजिटिभ हुनुहुन्छ तपाईँहरू अडियन्स फ्लोको लागि चाहिँ?
हामीहरू चाहिँ सिनेमा अनाउन्स गर्दाखेरि चाहिँ कोही पनि हुनुहुन्थेन। अहिले चाहिँ एउटा मुभी चाहिँ आउनु भएको रहेछ अनि त्यही नै हो। अनि रिलिजको त्यस्तो धेरै च्यालेन्ज छैन, तर यो सिनेमाको लागि चाहिँ हजुरले अघि नै भने जस्तो यस्तो खालको सिनेमाहरू चाहिँ हामीले नगरे कहिले गर्ने त, कसले गर्ने त, अहिले नगरे कहिले गर्ने त भन्नेवाला नै एन्सर हो जस्तो लाग्छ कि मलाई चाहिँ।
एक्सपेरिमेन्टल मुभीहरू टाइपको।
अनि अहिले चाहिँ जसरी साम्बालाको पनि एक खालको पब्लिसिटी भइरहेछ, खासमा यस्तो फिल्मलाई यसरी पब्लिसिटी हुन्छ नि त, हुनुपर्ने हो, त्यो खालको बजेट हुनुपर्ने हो। सबैजना त्यसरी चाहिँ के भन्छ प्रिभिलेज नहोला होइन, सर्टेन मेकर जस्तो प्रिभिलेज नहोला, हामी त्यो खालको त्यो ठाउँमा नहोला, तर हामीले सक्ने के छ त सपोर्ट भन्ने कुरा हुँदो रहेछ क्या। अनि अहिले चाहिँ मैले फिल गरिरहेको चाहिँ यहाँनिर चाहिँ मुभी कस्तो बनेको छ अथवा हामीले सिनेमाको लागि अथवा देशकै लागि के बनाइरहेछौँ होइन। मैले भन्न खोजेको चाहिँ हामीले यो सिनेमा चाहिँ बनायौँ, यो देश यस्तो भएर त यो सिनेमा बनायो त, नभएको भए त हामीले नदेखेको भए त यो सिनेमै बन्दैन थियो होला, हामी सायद अर्कै वर्ल्डमा हुन्थ्यौँ होला, अथवा के भन्छ त्यो everything everywhere all at once जस्तो केही Cinema बनाउँथ्यौँ होला होइन, त्यस्तो खालको गर्थ्यौँ होला।
All at once.
तर हामी स्टिल अहिले पनि हामी बेसिक, हजुरले भने जस्तो बेसिकमै छौँ क्या। सो यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट प्रमोट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
And definitely because experimental मुभीहरू चल्न थाल्यो भनेदेखि I think there are lot of other makers जो चाहिँ हुनुहुन्छ। जस्तै हजुरको मैले अस्ति राजबल्लभ दाइसँग फिल्म अपवाद बेस्ट दो इन्सपायर्ड मुभी हो यता, तर बेस्ट न्यू मेकरहरूले बनाउनु भएको थियो त्यो मुभी स्टुडेन्ट्सहरूले होइन, one of the best movie चाहिँ मलाई त्यो लागेको थियो।
अपवाद स्टुडेन्ट्सहरूले अस्कारको
Because limited, किन अब हाम्रोमा समुद्रै त छैन नि त, जे देखाउनु सक्यो खोला देखाउनु सक्यो देखायो होइन, त्यसको वरिपरिको सिनहरू देखायो, वान अफ the best हो क्या। अब काइन्ड अफ एक्सपेरिमेन्ट मुभी पनि थियो होइन, अब आइरहनु बक्समा कति राम्रो गर्यो गरेन होइन। अब त्यो एउटा मैले भन्छु यो मुभी चाहिँ मलाई चाहिँ पर्सनली किन पनि चल्नुपर्छ भने यो भयो भने चाहिँ I think अरू मेकरहरूले एउटा एक्जाम्पल चाहिँ सेट हुन्छ कि होइन, नेपालमा चाहिँ फरक धारको मुभी पनि बनाउन सक्छ कि न कि ट्वाङ टुङ ट्याङ टाइपको हुन्छ नि, अब डाँडा काँडा घुम्यो त्यो खेतबारी कुद्ने टाइप्सको, no offence but then at the end of the day हुनु न त्यही भइरहेछ नि त।
अबको हो, फेरि अबको भविष्य
के लाग्छ तपाईँलाई भन्नुहोस् भन्नुहोस् रिजाजी।
उहाँलाई मुभीको अफर दिएको छैन कसैले पनि?
मैले दुइटा खेलेको छु भाइ, तपाईँ रिलिज चाहिँ भएको छैन तर
फेरि यस्तै सिनेमा नै हो।
हो है,
कस्तो कुन फिल्म?
ए भन्नु नि पऱ्यो होइन, मेयर भन्ने खेलेको छु अनि के घर के ड्रामा सानो
के घर के डेरा 2।
2 years। तपाईँ पनि हुनुहुन्छ?
भेटै भएन होला।
तपाईँ हुनुहुन्छ? मलाई थाहा छैन है, म त सानो गेस्ट अपियरेन्स हो अनि
दिदी हुनुहुन्छ?
थाहा छैन, थाहा छैन।
के हो मलाई थाहा छैन। हुनुहुन्छ तपाईँ?
हुनुहुन्छ दिदी?
मलाई थाहा छैन, सरी।
दिदी स्याड हुनुभयो।
के हो?
होइन, मैले यस्तो खालको कन्भर्सेसन अहिलेसम्म मेरो करियरमा कोहीसँग
मलाई थाहा छैन तपाईँ हुनुहुन्छ, मलाई थाहै छैन। अनि म त मेरो रोल मात्र गर्न गएको
को को छ? ओ को को छ?
हो।
के घर के डेरा टूमा को को छ?
के मलाई थाहा भएको अनुसार है, मेरो चाहिँ आर्यन दाईसँग चिन्थ्यो। आर्यन दाई हुनुहुन्छ, अनि त्यसपछि निश्चल दाई हुनुहुन्छ, खगेन दाई हुनुहुन्छ, उपासना हुनुहुन्छ।
के के पनि होइन,
ए के दिदी हो? होला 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 होला, हो हो हो, के दिदी पनि, के दिदी हुनुहुन्छ।
हो, के के हो, के के हो?
अनि त्यसपछि को हुनुहुन्छ यार? त्यति हो। म त सन्जोग पनि हुनुहुन्छ।
सम्झ
तपाईँ त हुनुहुन्न?
त्यो सबै आर्टिस्टहरूको नाम थाहा हुँदा मेरो थाहा नभयो नि त। अब म किन बस्छु म किन बस्छु यो बिन ब्यागमा?
म कसै मलाई थाहा भएन दिदी यार। तपाईँले मलाई म तपाईँलाई ल्याङ हान्ने, तपाईँले मलाई ल्याङ हान्ने, मलाई थाहा भयो। तपाईँ थाहा त हुनु भइहाल्छ नि त, म भएको क्यारेक्टरहरू त होइन कि के हो?
यसरी नै स्क्रिप्ट थाहा नभएपछि अरे यस्तो हुन्छ।
दामी दामी दामी।
होइन, मलाई जस निशा दिदी पनि हुनुहुन्छ फिल्ममा। ल
अब अरू बेलामा मैले मेरो पात्रको बारेमा बुझ्न हलसम्म जानुहोस् भन्थेँ, तपाईँलाई पनि म त्यही भन्छु, यहाँले खेल्नु भएको मुभीमा निशा अधिकारी छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
हो, होइन मैले तपाईँले चाहिँ मलाई ल्याङ हान्ने जस्तो लागिरहेछ खासमा चाहिँ पर्सनली पनि, किन थाहा चाहिँ हुन्छ तपाईँ छ भने, किन त हजुर त बिग नेम हो नि यार, थाहा भइहाल्छ नि अनि होइन र?
ल आमा,
के के हो हुनुहुन्छ नि तपाईँ? म कसरी अहिले भेरिफाई गर्नु? ल ठिक छ, हामी यो सकेपछि भेरिफाई गर्छौँ होइन।
त्यो के घर के डेराको आइटम नम्बर
ए I don't know चाहिँ हुनुहुन्छ तपाईँ?
हो र?
त्यही भएर थाहा नभएको, आइटमहरू थाहा हुँदैन तपाईँलाई।
I don't know चाहिँ हजुर हुनुहुन्छ कि?
हो,
यस्तो अकवर्ड भएर चाहिँ हेर्ने, तपाईँ साँच्ची भन्नु हुनुहुन्छ कि हुन्न? म हुनुहुन्छ हो
I have no idea.
तपाईँलाई त थाहा होला नि। एन्ड कमिङ ब्याक टु यही कुरामा गर्दाखेरि चाहिँ होइन, मुभीकै कुरा गर्दै गर्दाखेरि मुभीकै कुरा गर्दाखेरि चाहिँ
Now that's called roasting.
छैन हुनुहुन्न के कस्तो म त
होइन, यो सब जान्छ है। तर दामी चाहिँ पर्फर्मेन्स कस्तो, साँच्चीकै नै नर्भस भएको थियो कि तिमीहरूले?
ठिक छ, तपाईँ त एक्टरै हुन्छ नि
Did you believe me guys कि हो you thought I was doing an item number in के घर के डेरा टू? साँच्ची?
होइन? म त हो कि जस्तो लाग्यो कि फेरि।
मैले चाहिँ साँच्ची नै हो जस्तो लाग्यो।
मलाई पनि।
के थाहा त करिनाले
तर मैले चाहिँ त्यो पढाएको थिएँ, नाम त कहीँ थिएन, तर आइटम नम्बर त पछि पनि हाल्न सकेको ए हो रहेछ भने जस्तो भयो मलाई।
तपाईँलाई कहिले तर हजुरलाई गर्नु चाहिँ मन छ आइटम नम्बर if अफर्ड के छ
फेरि दिदी राम्री पनि हुनुहुन्छ।
Why not?
तपाईँको टेक चाहिँ? हो किन नेपालमा त्यस्तो आइटम नम्बर भन्ने ट्रेन्ड चाहिँ छैन, बट then हो र के हो?
आमा, where are you?
म त एकदमै डम देखि यार आज त यार, म त यार कसम भनेको यार यस्तो त थिएन म खासमा चाहिँ, दिदीको औरै त्यस्तो छ कि अब।
मलाई होइन यार, कस्तो रमाइलो हुँदो रहेछ रोस्टिङ गर्न। मलाई त I'm having so much
अनि यो लास्ट हामी अलिकति क्वेसन जाउँ, अहिलेको क्वेसन जाउँ,
होइन, कस्तो कता?
ल सिरियस सिरियसमा है।
आँखाकै सिरियस टाइपमा जाउँ होइन। जस्तो आँखाकै कुरा गर्दै थियो हामीले, मैले त्यही अब
तर सरी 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 सरी, म एउटा कुरा, all the best and welcome to the fraternity film.
के को लागि thank you so much दिदी है।
Welcome.
मान्छेले याद राख्यो भने चाहिँ हो है।
दामी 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 गर्नुभएको छ तपाईँले भन्ने चाहिँ मलाई थाहा छ।
ए हो,
हो, the last क्वेसनमै उहाँको मुभीको प्रमोसनमा चाहिँ म आएर उहाँको इन्टरभ्यू लिन्छु।
Thank you so much दिदी। ल it will be my honour होइन। त कमिङ ब्याक टु you, यही आँखै कुरा तपाईँहरूकै मुभीको ए रिलिज चाहिँ त भनेको छैन फेरि, मान्छेहरू कहिले आउँछ कहिले आउँछन् बसिरहेको
असोज 11।
11 गते, असोज 11 गते।
असोज 11 गते होइन।
हजुर,
त्यही अघि अब फेरि एकछिन म दिदीबाटै सुरु गरेँ होइन, कहाँ के भयो फ्लो नै के भयो के भयो भयो म त होइन।
ठिक छ। अघि चाहिँ क्वेसनमा मलाई थप्नु मन लागेको कुरा चाहिँ
होइन ठिक छ।
अब बिचरा दिदीले के भन्नु मन लाग्नु
जस्तो होइन मलाई त्यो याद किन यस्तो खालको मुभीहरू चाहिँ जस्तो हाम्रो दर्शकहरू किन तयार नभएको हो कि बा भन्ने कुराहरूमा चाहिँ मलाई पनि घरिघरि अचम्म लाग्ने कुरा चाहिँ के हो भने जस्तो उहाँहरूले चाहिँ अहिले चाहिँ सारा संसार ओटिटीको फिल्महरू हेर्नुहुन्छ होइन, कस्तो कस्तो एक्सपेरिमेन्टल मुभीहरूदेखि लिएर सबै हेर्नुहुन्छ होइन। अनि उहाँ सायद हाम्रो दर्शकहरूलाई अलिकति बिलिभ पनि नभएर कि जस्तो लाग्ने होइन। तर त्यस्तो मुभीहरू बनिसकेको छ, अब हामी पनि तयार हुँदैछौँ भन्ने पनि छ। तर कोही कोही बेला कस्तो पनि लाग्छ नि, हाम्रो एउटा मान्छेहरूको बानी हुन्छ नि त्यो अब नेटफ्लिक्समा हेरेको भन्दाखेरि अलिक मजा आउने छ, प्राइममा हेरेको होइन, मलाई त्यस्तो लाग्छ क्या। त्यहाँ चाहिँ मैले यस्तो फिल्म हेरेको नि, यस्तो एक्सपेरिमेन्टल अन्त ए भन्ने चाहिँ, अनि त्यो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदम ठुलो नाम लाग्ने होला होइन। तर मुभीहरू अहिले अनि अहिले चाहिँ नभएको हो भने अहिले चाहिँ त्यस्तो खालको मुभीहरू जस्तो भन्छ नि, अहिलेको यङ भाइ बहिनीहरूले यस्तो राम्रो राम्रो मुभीहरू बनाइ ल्याउँदैछन् होइन।
कस्तो राम्रो हो नि हो, मलाई कस्तो अहिले आफैले रिलेट भयो त्यो कुरा त।
तर अगेन त्यो चाहिँ फेरि प्रब्लम चाहिँ छ कि भनेको फिल्म बनिसक्छ अनि हलमा लाग्नले एकदमै टिकट जम्छ बिचराहरूको, एकदम गाह्रो छ उनीहरूलाई होइन। तर पनि उनीहरूले आफ्नो प्रयासमा गरिरहेका छन् होइन। अनि त्यो पैसाको कुराहरू आउँछ मेन त, जस्तो अब हलमा चलाउनलाई, अनि अघि पनि भनिहाल्यो जस्तो कुन फिल्मसँग जुत्ने भने कति डर हुन्छ। अनि यसो हलवालाहरूले पनि फेरि बल्ल त्यो अस्ति भर्खर गरेर थुप्रै फिल्मको मान्छेहरूले 50% जस्तो निश्चलहरू को कोले उहाँहरूको फिल्मबाट लडेपछि बल्ल भयो नि त।
50% दिएको छ अहिले होइन।
नभए त्योभन्दा अगाडि त हेर्ने हो भने त बलिउड फिल्ममा आउने बित्तिकै त छोडिदिनु पर्थ्यो, अकुपेन्सी त पाउँदै पाउँदैन थियो नि त होइन। सो त्यस्तो कुराहरू छ नि त।
है।
अनि कति कुराहरूसँग लड्नुपर्छ। अनि हाम्रो त्यो चाहिँ हामीले यहीँबाट मात्र होइन क्या, त्यो हाम्रो राज्यको एउटा नीति नै एउटा त्यहीँबाट नै चाहिँ आउनुपर्छ होला। यस्तो फिल्मलाई चाहिँ प्रमोट कसरी गर्ने, जस्तो चलचित्र विकास बोर्डले के गर्ने, धेरै कुराहरू छन् क्या। यो हामीले मात्रै लगाइरहेको छौँ, गफ गरिरहेछौँ, गफ गर्छौँ, अब कतिजनाले हेर्नुहुन्छ थाहा छैन त, कहाँसम्म पुग्छ थाहा छैन नि त। तर त्यहाँ लागिराख्नु भएको मान्छेहरूले चाहिँ त्यो एउटा नीतिमा अथवा त्यसरी नै आउनुपर्छ जस्तो लाग्छ मलाई क्या। जस्तो सिक्किम सरकारको कुरा गर्दाखेरि सिक्किम सरकारले चाहिँ त्यहाँ त्यही मुभी बन्ने हो भने उहाँहरूले ग्रान्ट दिनुहुन्छ क्या, 1 करोडदेखि कति थाहा छैन होइन।
हो हो।
त्यहाँनिर के भइरहेछ भने त्यहाँनिरको युवाहरूले गरिरहनु भएको छ, अझ प्रोत्साहन भयो नि त। अब कसैलाई गर्न इच्छा छ भने त गर्न पायो नि त। सो त्यस्तो खालको केही हुनुपर्छ होला कि यस्तो मुभीहरूलाई चल्नलाई नेपालमा केही न केही चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
है, नेपालमा चाहिँ उल्टै अस्ति मैले पढिरहेको थिएँ कि मुभीमा के गर्नु पाउँदैन, के के देखाउनु पाउँदैन,
एकदमै
सेन्सरसिप।
होइन पुलिसलाई नराम्रो देखाउनु पाउँदैन।
एकदमै त्यो त
अनि के होइन, म त यो यस्तो मिटिङ चाहिँ कस्तो हुन्छ जस्तो म इमेजिन गर्छु कि कहिले यसो यसो सेन्सरसिपको लागि टिम त बस्छ होला नि त, डिसाइड के ल के ल ल ल के पुलिस ए भन्ने टाइपको होइन, उनीहरू माहौल एउटा चाहिँ कस्तो हुन्छ होला कि, किन एकदम स्टुपिड डिसिजनहरू हो नि त।
बस्छ बस्छ बस्छ। एकदमै रमाइलो हुन्छ अरे, मैले सुने अनुसार दाइ बस्नुहुन्छ।
ए हो।
अनि उहाँहरू फिल्म हेर्न बस्नुहुन्छ अरे सेन्सरसिपमा कतिजना हुन्छ। अनि फेरि प्रत्येक मान्छे चाहिँ एउटा पार्टीको हुँदैन नि त, फरक फरक पार्टीको हुन्छ होइन। अनि अब पार्टीगत हिसाबले केही चिज त्यस्तो आयो भने उहाँको नमाने उसलाई मनाउनु पर्ने त्यस्तो होइन। अनि उहाँहरू चाहिँ आनन्दले खाएर हेर्ने जस्तो। अनि त्यस्तो जस्तो कुनै कुनै सांस्कृतिक कुराहरूमा जस्तो जाँड रक्सी भन्ने कुराहरू कति इम्पोर्टेन्ट हुन्छ, त्यो बुझिदिनुहुन्न उहाँहरूले।
हो नि।
त्यो त संस्कृतिको हिसाबले हेर्नुपर्छ।
हो हो।
जस्तो नेवारीमा जस्तो हाम्रो आदिवासीमा त त्यो नभई हुँदैन भनेपछि अब त्यो काट भनेर त भएन नि त त्यो सिनलाई त।
हो नि।
त्यसलाई चाहिँ कसरी गर्ने त, त्यो कसरी पोर्ट्रे भइरहेछ त्यो कुरालाई हेर्नुपर्छ भनेको अलिकति एकदमै रमाइलो हुन्छ अरे त्यहाँनिर, घमासान हुन्छ अरे, हुन्छ अरे सेन्सरसिपमा चाहिँ।
है, त्यही भनेको त्यो त भयो। तर सेन्सरसिप अस्ति त्यो अघि भनेको चाहिँ पुलिस देवलाई नराम्रो नपाउने कुनै यताउता उता त्यो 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 मिटिङ गर्दा त एकदम डम कुरा हो नि त त्यो त।
हजुर हजुर।
उनीहरूले आफूलाई चाहिँ के इन्ट्रेस्टिङ फिल हुन्छ होला कि। प्लिज दिदी भन्नु त लामै सास फेर्नुभयो, धेरै कुरा छ जस्तो लाग्यो तपाईँको मनमा।
त्यो पनि मलाई त्यो एकदम लामो सिस्केर वाला त्यो यो ठ्याक्कै यो एक्सपिरियन्स चाहिँ मैले एउटा मात्र मुभी बनाएँ अहिलेसम्म, झ्यानाकुटी भन्ने, त्यसको सेन्सरसिपमा देखियो।
भन्नुहोस् प्लिज प्लिज प्लिज।
त्यो चाहिँ हाम्रो लोकल लेभलमा भयो होइन। जस्तो इन्टरनेसनल लेभलमा भीमदत्त भन्ने मुभी गरेको, इन्टरनेसनल लेभलमा पनि हामी कति स्वतन्त्र छौँ डेमोक्रेटिक उसमा पनि होइन, कति हाम्रो फ्रिडम अफ स्पिच कति छ छैन आर्टिस्टिक वेमा होइन। जस्तै अब बाहिरको कन्ट्रीको मुभीहरू हेऱ्यो भने तपाईँले जे पनि देखाउन पाउने स्वतन्त्रता छ जस्तो खालले आउँछ नि त होइन,
एक्ज्याक्टली हो। प्लस ओटिटीले त झन् इन्हान्स गर्दैछ त्यो चिजहरूलाई।
एकदमै इन्हान्स गर्दा छ होइन। हाम्रो त अब त्यतिखेर भीमदत्त बिपीहरूसँग जेल बस्दाखेरि राणा शासनबाट मुक्त गर्छु नेपाल भनेर आएर किसान राज भन्ने रेभोल्युसन सुरु गर्नुभएको होइन। अनि उहाँको चाहिँ बिहेड गरेर सोलीमा झुन्डाइदिएको हो कि त्यतिखेर डडेलधुरामा।
है।
त्यो मुभी अब उहाँको साली पनि अझै हुनुहुन्थ्यो त्यतिखेर 2013मा बनेको, घर पनि थियो भन्नाले हिस्टोरिक फिल्म बनाउन हामीलाई कस्तो मन लाग्छ नि त, एकीकरणका फिल्महरू किन बन्दैनन्, अनि त्यसपछि म्यासाकरमा किन फिल्म बन्दैन, अनि यो हाम्रो के अरे त्यो के भन्छ त्यसलाई किलाहरूको बारेमा किन फिल्म बन्दैन, त्यतिखेरको किन हामीले हाम्रो वीरगति देखाउन सक्दैनौँ भन्ने कुराहरू एउटा नेसनल लेभलमा हेरौँ न अब होइन, हामीले पेट्रियोटिक मुभीहरू किन बनाउन सक्दैनौँ त भन्ने कुरामा पनि हामी मुलुकै हिसाबमा पनि स्वतन्त्र रहेनछौँ भन्ने चाहिँ मैले भीमदत्तबाट थाहा पाएँ।
पेट्रियोटिक मुभीहरू होइन।
अनि त्यसमा चाहिँ हाम्रो सेन्सरसिप, हामी बसेका मान्छेहरू कतिको हामी के अरे संवेदनशील हुनुपर्छ। म पहिला चाहिँ मलाई एकदमै विक भएको फिल हुन्थ्यो, तर अहिले हाम्रो भौगोलिक राजनीति हेरेर चाहिँ संवेदनशीलता नै रहेछ त्यो भन्ने लाग्छ मलाई होइन, जोरी खोज्न नि मिल्दैन। सो तर उहाँले काट भनेपछि काट के, अब त्यो कस्तो भने सुगौली सन्धिहरूको ट्रिटीहरूको कुरा गरेको छ, कुन देशसँग गर्यो देशको नाम, त्यो देशको नाम होल फिल्ममा काट गरेर अनि त्यो फिल्म नै बन्दैन क्या त्यसरी।
अनि हातखुट्टा काटेपछि टाउको मात्रै लिएर त के हेर्नु त नि त होइन।
एक्ज्याक्टली होइन। सो त्यो चाहिँ मलाई एकदमै, मलाई नेपालमै बसेर एकदमै बुली भएको चाहिँ दुईवटा मोमेन्ट छ क्या मेरो। एकचोटि चाहिँ के अरे मिस नेपाल जबरजस्ती ताला बन्द गरिदिँदा, मिस नेपाल 2008मा भाग लिएको, तालाबन्दी नै गरिदिनु भयो उहाँहरूले होइन।
मिस नेपाल तपाईँ भाग लिएर
त्यो पनि होला
त्यति बेला त अब फेसबुक थिएन होला, यादै भएन।
होइन। अनि
मलाई चाहिँ याद छ त्यो।
ए हो, तपाईँ भाग लिएर चाहिँ बन्द गरिदिएको?
होइन
होइन, थुप्रैजना हुन्थ्यो, उहाँ मात्रै होइन, भनेको मिस नेपाललाई नै।
ए म त ए मिस नेपाल चाहिँ बन्द गरिदिएको।
भन्नाले अनि
ए ओके ओके, म त तपाईँ चाहिँ अलिकति रेबेलिस पाराको मान्छे भएर हुन्छ नि अलिकति यो मान्छे हुनु हुँदैन मिस नेपालमा भनेर हो कि भनेर चाहिँ मलाई हेरेर।
होइन, सरकारको कुरा कि। अनि मैले भन्नु खोजेँ हाम्रो आर्ट्स एन्टरटेनमेन्ट कतिको छ भनेर कि, विदिन बबल छ भनेर कि। अब भोलि जस्तै तपाईँ र मलाई एउटा टपिकमा एज फिल्म मेकर्स हामीले खत्रै सोच्यौँ अरे, बजेट पनि छ अरे, मार्केटिङ खतरा, हामी कानसम्म लबी गर्छौँ, स्क्रिप्ट पनि लिएर जान्छौँ होइन हामी दुईजना, तर त्यस्तो खतरा सब्जेक्ट छ बनाउँदै नबना अथवा स्क्रिप्ट पासै नगरिदिने होइन, यो फिल्म बनाउनै मिल्दैन, हामीलाई दबाब छ भन्दै भने कस्तो फिल हुन्छ?
हो नि, हो नि। है है, मुभी ट्रेड हो गभर्मेन्टको लागि,
आम्मा, आर्ट एन्ड सिनेमा त दिदीलाई थाहा होला, सबभन्दा ठुलो रेभोल्युसन नै आर्ट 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 र सिनेमा, सिनेमा पनि आर्टभित्रै पर्यो।
मुभी हो, आर्ट, ओके। उहाँहरू यो कुराबाट अवेर चाहिँ हुनुहुन्छ, मुभीबाट के देखाइहाल्यो भने चाहिँ इन्फ्लुएन्स चाँडै हुन्छ भन्ने डर हो।
यो नि यो कुरामा त के होइन, यो एन्टायर विश्व नै छ के। त्यो सोभियत र युएसको कोल्ड वार हुँदाखेरि हात हतियार के थियो त? स्पोर्ट्स, आर्ट्स, न्युज होइन, एन्टरटेनमेन्ट।
न्युज आर्टिकलहरू।
त्यत्तिकै अहिले मिस वर्ल्डमा त्यो रसियालाई अगाडि राख्ने कि पछाडि राख्ने लाइनमा रसियन ब्युटी क्विनलाई भन्ने कुरामा यत्तिकै अहिले त्यो पहिला लफडा हुँदैन थियो कि। They knew कि झन्डा गाड्ने भनेको यिनीहरू नै हो, हामीले डिरेक्टली वार गर्न सक्दैनौँ। अब यो यस्तो स्ट्रङली भने साँच्चीकै नै मिस नेपाल मैले गर्दा बन्द चाहिँ भए होइन, मलाई यस्तो डर पनि लाग्छ होइन।
होइन होइन, तर यसले बिलिबल चाहिँ बनाउँछ, तपाईँ जानुभएको थियो भनेर, because beauty brain चाहिँ हजुर जित्नुहुन्थ्यो होला।
तर होइन होइन नगराउनु तपाईँ होइन, तर मैले यस्तो सिनेमा मात्र होइन, हाम्रो आर्ट कल्चर ट्रेडिसनको भ्याल्युको कुरा नि गरिरहेको छु कि सबभन्दा पहिला कुनै पनि देशलाई विक बनाउनु छ भने शिक्षामा हान्छ अरे कि होइन।
हो।
हाम्रो थिङ्क ट्याङ्कहरू, हाम्रो स्कलर्सहरू, हाम्रो पिएचडी, उनीहरूलाई कतिको ट्याप इन गरिरहेको छ नेपालले, कतिको जोगाएको छ, सबभन्दा पोलिटिकल भूमि त्यही भइरहेछ होइन। हामी आफैले पनि गर्न सक्छौँ र विश्वभरि नै। अब अहिले क्रिकेटकै हेर्नु न होइन, त्यो क्रिकेटमा त्यहाँ बच्चा बच्चाले गएर, हजुर म एकदमै हेर्छु, म नेपालको झन्डा जहाँ जान्छ, मैले बुझिसकेँ, नेपालको झन्डा जहाँ जान्छ, मैले भनिनँ देश आउँदा तिमीहरूलाई के होस् लाग्छ, मलाई घर लाग्छ
तपाईँ क्रिकेट हेर्नुहुन्छ अझ पनि? क्रिकेट हेर्नुहुन्छ? Nice nice. Okay okay.
भनेपछि त्यो सेन्टिमेन्ट कस्तो होला मेरो।
तपाईँको त देशप्रेमी सेन्टिमेन्ट। तपाईँ त सगरमाथा पनि चढ्नुभयो फेरि
हजुर
है, म त्यसमा अब आउँछु तर एकछिनमा।
तर मुभीकै कुरा गरौँ कि, मुभी, आर्ट, सिनेमा, कल्चर, जस्तो उहाँले त्यो जाँडको कुरा गर्नुभयो नि होइन, हामी नेपाली भनेर चिनिने हाम्रो माइथोलोजीहरू, फकलर्सहरू, ट्रेडिसनका कुराहरूदेखि लिएर यो कुराहरूमा हान्यो भने त हाम्रो अस्तित्व नै रहँदैन कि। यो कुराहरूलाई केले जोगर्ना गर्ने त होइन? फिल्मसले नै हो, हाम्रो कन्टेन्टले नै हो।
हो,
भोलि गएर मेरो बच्चाहरूले, तपाईँको बच्चाहरूले, तपाईँको बच्चा छ एक्जाम्पल दिनु प्रोसेसिङमा, all the best.
प्रोसेसिङमा आउँछ। Thank you. कति बज्यो अरे? Sorry, anyway.
अनि एनिवेज, तर that's a valid question है। तर हेर्ने नै त्यो हिस्ट्री आर्काइभ भनेकै त्यो।
हजुर हजुर।
अहिले नि हामी बस्दाखेरि म कति धेरै बोलेँ, तर मलाई एकदम मन छुने
होइन, एकदम रमाइलो,
Please please please
कुरा हो यो है। तर
एकदम रमाइलो
please.
त्यो हामीले अस्ति भर्खर कुरा गरिरहेको थिएँ कि म कतिवटा फिल्महरूमा त्यो हाम्रो सिटिसी छ नि त्यहाँ माथि कि, त्यहाँ गएर नाचेको रहेछु कि,
Seriously ल।
हो।
अनि ब्याकग्राउन्डमा धरहरा रहेछ, पुरानो धरहरा होइन।
अँ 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 अँ
अनि त्यो भुइँचालो गयो, सबै सबै भयो नि त, अनि पछि अहिले नयाँ छ नि त होइन। अनि त्यो सङ हेर्दाखेरि त्यो पुरानो धरहरा कि ड्याम क्या मिस हुने कि होइन, नस्टाल्जिक हुने कि।
नस्टाल्जिक भयो हजुरलाई। अँ ए अँ अँ अँ
त्यो त एउटा सानो उदाहरण न भयो हाम्रो कसरी कैद हुन्छ कुराहरू भनेर।
अँ एउटा डकुमेन्ट चिजहरू भयो नि त होइन। तर यो भनेको तपाईँलाई कस्तो लाग्यो, अहिलेको जेन्जीहरूले कलाकार चिन्दैन के सिरियसली भने।
सुपर पावर्स
अस्ति मलाई यस्तो यही भाइ हो, यो भाइको अर्को भाइ हो, यो भाइको अर्को होइन, को भाइ हो, राजबल्लभ दाई आउनु भएको थियो कि होइन, राजबल्लभ दाई आउनु भएको थियो, भाइ चिन्छ भने यस्तो को हो भन्छ कि, अब को भन्दा उसको एक्सप्रेसन त्यस्तो के भनेको मतलब, त्यो भनेको मतलब I think हाम्रो पनि त कमी कमजोरी, किन अब शाहरुख खान त त्यहाँको अहिलेको बच्चाले चिन्छ त नि
आमा बिचरा
हो नि, हो।
होइन, चिन्दैन शाहरुख खान त चिन्छ नि त। सो त्यो भनेको मतलब चाहिँ हाम्रो त्यो अब प्रपर
हामीले नि अब यसमा फेरि ल the sorry, हामीले हाम्रो राम्रो कुराहरूको स्वामित्व नै लिँदैनौँ क्या।
ल ल ल ल प्लिज प्लिज प्लिज।
मलाई एकदमै फ्रस्ट्रेटेड भएर म यो कुरा गरेर लामो होइन, स्वामित्व नै लिन सक्दैनौँ क्या। जस्तै म इक्जाम्पल दिन्छु, जस्तै मनिषा कोइराला दिदीले हिरामण्डी गर्नुभयो, world wide press is ruling अहिले होइन। उहाँ एयरपोर्टमा आउँदा सिधै राष्ट्रपति भवन लगेर खतरा न्युज बनाएर जताततै यहाँबाट चाहिँ ग्लोबल न्युज बनाइदिँदा हुँदैन थियो भने कि बलिउड खाइदिनु भएको छ कि मनिषा दिदीले होइन।
हो नि हो नि हो नि हो नि।
त्यो इरिप्लेसेबल क्यारेक्टर छ त्यो होइन। अब हामीले स्वामित्व लिएर हल्ला गरे पो अनि भाइ जस्तो
हो त हो त, मनिषा कोइराला त चिन्छौ नि तिमीले?
होइन,
ल धन्न।
अब लजिक छ। ओ किन चिनेको? नेपालले गर्दा होइन नि त, बाहिरको फिचर्सहरूले गर्दा र बाहिरकोले गर्दा चिने हो क्या उसले।
होइन नि, एक्ज्याक्ट हो। कुन फिल्म हेरेको थियौ मनिषा कोइरालाको?
कसरी चिन्नु त नि? ल हेर्नु त, ल प्राइम इक्जाम्पल हेर्नु न यहाँ है।
प्राइम इक्जाम्पल होइन। अब अहिलेको कुरा गरौँ, यस्तो खालको मुभीको कुरामा जोड्न चाहेँ है कुरा। अब जस्तै शाम्बाला अस्कर गयो, नाम निशान छैन, खै ओनरसिप लिएको कसैले, कुनै पनि गभर्मेन्ट बडीले, टुरिज्म बोर्ड छ त्यहाँ गएर त्यस्तो हिमाल खिचेको छ होइन। अब हाम्रो टुरिज्म मिनिस्ट्री छ, हाम्रो सूचना तथा सञ्चार मन्त्रालय छ होइन, हाम्रो अभिभावक भयो होइन।
हो नि।
अनि त्यसपछि कति धेरै अरू पनि के खै त कुनै पनि गभर्मेन्ट बडीले ओन गरेर हामीले चाहिँ यो फिल्म लबी गर्छु, यो हाम्रो फिल्म हो, हाम्रो हो के। अस्कर आयो भने रिजनलमा त्यो आएर म्युजियममा बस्छ के। म्युजियममा अस्कर आएर कुनै पनि ठाउँमा बस्नु, हामीले हाम्रो बालबालिकालाई लगेर देखाउनु, शाम्बालाले ल्याएको हो है यो अस्कर हो, यो this is a big deal भनेर चिनाउन पाउनु होइन, यो सबै कुरामा त्यो। सो म एउटा इक्जाम्पल चाहिँ दिन्छु है। जस्तो अब यो फिल्म नि, यो फिल्म अब फेस्टिभलमा जानु पनि मेकरै पर्ने, पैसा नि खर्च मेकरै गर्नुपर्ने। सुनगाभा अस्करमा जाँदाखेरि म चाहिँ त्यो फिल्ममा आबद्ध भएको कारणले गर्दाखेरि त्यो मेकरको पनि पीडा बुझाएँ कि घर जग्गा राखेर
म कसरी हेरेँ भनिदिउँ, आँखाले त होइन, आँखा डेफिनेटली आँखाले हो होइन।
आँखाले
मैले गोपीकृष्ण फिल्ममा हेरेको त्यो त सुनगाभा अर्को एउटा मुभी लगाइरहेको थियो, I think मलाई ठ्याक्क नाम याद आएन, अर्को एउटा मुभी थियो, नेपाली नै मुभी थियो होइन।
आँखाले नेपाली नै थियो। ए मलाई
म र मेरो साथी हामीसँग एउटा मात्र मुभी हेर्नुको पैसा थियो कि भनेर दुईजनाले एउटा मात्र मुभी हेर्ने पैसा थियो। अब कुन हेर्ने त, सुनगाभा हेर्ने कि यो हेर्ने होइन, के गर्ने के गर्ने भयो। त्यो बाटोमा पहिला रिचार्ज कार्ड गरेर पाउँदैन नि त, थुक र सुक
अनि सुनगाभा
सुनगाभा त्यसरी हेरेर त मलाई त्यो मेमोरी याद छ मलाई। तर एकदम राम्रो फिल्म बनाएको थियो त्यो, तर त्यो I think to early बन्यो जस्तो लाग्छ त्यो मुभी।
त्यो घर जग्गा राखेर बनाएको फिल्म होइन, यहाँ 2 दिनमा पोस्टर उत्रा, मुम्बई फिल्म फेस्टिभलमा क्रिटिक्स अवार्ड पा, अस्करमा रिजनलमा अफिसियल सेलेक्सन भा, त्यहाँ गएर अलरेडी घर जग्गा राखे मेकर गा होइन, त्यहाँ अलरेडी माइनसमा त्यहाँ गएर अब त्यो फिल्म कस्तो गर्नुपर्ने भने तपाईँको चाहिँ कस्तो हुन्छ भने अनअफिसियली पनि फिल्मसहरू हेर्नको लागि जुरीहरूलाई पठाउन मिल्छ निष्पक्ष ढङ्गले। अनि त्यहाँ पनि अब जुरीहरूले त फिल्म त हेरिदिनु पऱ्यो नि त, यति धेरै फिल्म आउँछ फर्स्ट 5 मिनट्स 10 मिनट्समा होल्ड भएन भने जुरीहरू पनि हेरिदिँदैन।
है
अनि त्यो पनि जुरीहरू आएर हेर्ने भनेको त्यो लबी गर्नुपर्छ, हाम्रो फिल्म छ, हाम्रो फिल्म छ, आऊ। Tens of thousands of dollars खर्च हुन्छ। अहिले $100,000 कोटेसन आएको छ उताबाट त्यसलाई लबी गर्नलाई होइन। अब there is only so much a maker can do के। ए बाबा यस्तो कुरा त ओनरसिप लिदिउँ न देशले होइन।
गभर्मेन्टले हो नि, एक्ज्याक्टली है।
हाम्रो मैले भने नि हाम्रो कल्चर ट्रेडिसन सिनेमा मऱ्यो भने त नि, हाम्रो फिल्म्स मऱ्यो भने त एउटा यस्तो ठुलो चङ्क हाम्रो आर्ट एन्ड कल्चरको मर्छ नि, त्यसको इम्प्याक्ट त एकदम जेनेरेसनसम्म गुन्जिन्छ क्या। अनि we can not let that happen कि we can not let our, अब जस्तो हाम्रो भाषाको कुरा भयो होइन, मुभीमा कति स्ल्याङ्स युज हुन्छ, कति के अरे एक्सेन्टहरू युज हुन्छ, कति के हुन्छ, त्यो भाषाका कुरादेखि लिएर वेशभूषाका कुरा, हाम्रो जीवनशैलीका कुरा, यी सबै कुराहरू त कालान्तरसम्म मान्छेले सिक्नु सक्ने रिसर्चको मटेरियल हुन्छ नि त।
right.
कला मऱ्यो भने देश खतम।
सही हो। जस्तो यस्तो हुँदा नि मलाई खुसी लाग्ने कुरा या अचम्म लाग्ने कुरा चाहिँ यस्तो हुँदा नेपालमा मुभी बनाउनु चाहिँ फेरि कमी छैन है। किन होला दिदी, केले चाहिँ अझ पनि मान्छेले इन्सपायर चाहिँ थाहा छ मुभीले पैसा कमाउनु नआउँछ, किनकि अब ठुल्ठुलो स्टार कास्ट हुन्छ अफकोर्स, अब त्यो हुन्छ, तर बट then still मान्छेहरू छ जसले चाहिँ मुभी बनाउनु पर्छ भनेर लागिरहेको छ। के रहेछ लभ, त्यो आर्टको लागि माया हो?
त्यो चाहिँ यस्तो जस्तो लाग्छ, जस्तो कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ मान्छेको भनौँ न जीवनमा चाहिँ त्यो आर्ट एन्ड कल्चरले कति धेरै प्रभाव पार्छ भन्ने कुरा त थाहा छ नि त। फिल्मै बनाउनु पर्दैन, हामीसँग जात्राहरू छ, किन जात्राहरू मनाइन्छ त होइन, चाडपर्वहरू किन मनाइन्छ त? त्यो त पार्ट अफ एउटा मान्छेको चाहिँ एउटा त्यो हुन्छ नि एउटा जीवनशैली जिउने कला क्या, त्यहाँबाट कति धेरै कलाहरू हामी सिकिरहेको हुन्छ नि, त्यो फिल्ममा पनि नआइरहेको हो त होइन, तर हामीले त त्यो त पहिल्यैदेखि सिकिरहेको कुरा हो नि त। अनि त्यो भएको हिसाबले पनि होला। अनि अहिले चाहिँ अब यो फिल्म चाहिँ अब जसरी अब विश्व स्तरबाट मान्छेले बनाउँदै आयो, हामीले पनि सिक्दै आयो, हेर्दै आयो भने चाहिँ ओहो यो त चिज त यस्तो रहेछ नि त, हामीले के चिजले चाहिँ प्रिजर्भ गर्छ भन्ने चिज त मान्छेले थाहा पायो नि त। अनि हामी भनिरहेको छौँ कि मान्छे चाहिँ एकदम चेतनशील प्राणी हो भनिरहेछौँ होइन, हामीले कुरा गरिरहेछौँ भनेपछि त त्यो खालको चेतना त हामीमा काहीँ न काहीँ छ। अनि त्यो जीवन जिउने कला चाहिँ हामीले चाहिँ कहाँबाट पाउँछौँ भन्ने थाहा छ नि त। अनि त्यो यदि हामीले साँच्चै बुझ्ने हो भने त त्यो चिजबाट त कोही पनि त्यो के भन्छ अछुतो रहनै सक्दैन नि त। भनेपछि त्यो कुरा त मन परिरहेको छ। अनि यो बनाउनु भन्ने कुराहरू चाहिँ जस्तो अहिले फिल्म नचले पनि बनाउने भन्ने कुराहरू चाहिँ एक खालको मान्छेहरूमा चाहिँ पक्कै पनि हामी समाजमा थुप्रै किसिमको मान्छेहरू छौँ नि त होइन। त्यो एउटा खालको हामीलाई चेत त कहीँ न कहीँ कसै न कसैले एसोसिएट भएर आएको छ नि त हामीलाई, हाम्रो कल्चरको थ्रुबाट होइन, हाम्रो विभिन्न के भन्छ चाडपर्वको थ्रुबाट त्यो चिजहरूलाई सायद हामीले त्यो प्रिजर्भ कसरी गर्ने भन्दै जाँदाखेरि अनि हामी अनि हाम्रो अर्को एउटा के पनि छ भने एउटा नेपालीहरूको चाहिँ एकदमै कथा वाचन गर्ने शैली छ क्या, आफआफ्नो छ क्या। त्यो शैलीको कारणले गर्दाखेरि पनि यो फिल्महरू बनियो। फिल्म बनाउनु भनेको नि एउटा कथा भन्ने शैली हो नि त होइन।
हो।
त्यो हामीलाई कथा भन्न मन लाग्छ, हामी यतिकै गफ गऱ्यो भने हामी कथा भन्न सुरु गर्छौँ क्या। तर मैले एकजनालाई पो भन्न सक्छु त, अब सधैँ त सक्दिनँ, तर त्यो कथालाई मैले कसरी जीवन्त राख्न सक्छु वर्षौँसम्म। जस्तो निशाजीले भनेको जस्तो फिल्म भनेको not only the entertainment त होइन क्या, त्यसले त नि अब अहिले हामीले जस्तै कुनै कुनै जस्तो अब अहिलेको एउटा मुभी बनाउँदैछौँ अनि त्यो बेलाको जस्तो हामीलाई चाहिँ 50s अथवा त्योभन्दा अगाडिको कल्चर हेर्नु पऱ्यो, के चिजहरू हेर्नु पऱ्यो भने त हामी त के खोज्छौँ त, साहित्यमा त फिल्म एकदमै त्यो एकदम हेर्ने चिज हो नि त। सो त्यसरी हेरेको हुनाले पनि अनि अब इन्टरटेनमेन्ट त छँदैछ, तर त्योभन्दा पनि एउटा चेत एउटा हुन्छ नि मान्छे एउटा जीवन जिउने त्यो कला चाहिँ यो चिज चाहिँ एकदम बेस्ट लागेर होला जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ कथा भन्ने शैली हो जस्तो लाग्छ मलाई चाहिँ।
है
कथा भन्न मनपर्छ क्या हामी सबैजनालाई, यहाँ सबैजनालाई भन्नु त एउटा एउटा कथा भन्नु भने त कस्तो राम्रो कथा भन्नुहुन्छ क्या। अनि त्यो कथा चाहिँ मेरो कथा चाहिँ सुनिदियोस् होइन, हेरिदियोस् भन्ने जस्तो लाग्छ होला। अनि सायद त्यो एउटा चेतनाको एउटा स्तर भनौँ न, त्यो उसको लागि पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
है। त्यसो हजुरको त्यो थर्ड फिल्म हो होइन? तपाईँको बिर्सिनु भयो क्या तपाईँ?
अरू दुईजनाको कुराले
होइन, म त अनि होइन
म नि छु भने जस्तो भयो तपाईँलाई।
त्यो चस्माले हो कि बिचरा।
ए होइन, मलाई खास चस्मा चाहिँ लाइटले गर्दा मान्छेले गाँधाएर बस्छ म भन्ने सोध्छ क्या, मलाई कति कमेन्ट आउँछ क्या,
होइन, म एकदम त्यही
मलाई त लाइट एकदम इरिटेट भएर चस्मा लाउँछु भन्ने गएको छ। एनिवे, तपाईँको हजुर थर्ड फिल्म हो होइन?
हजुर।
थर्ड फिल्मसम्म आइसक्दा त हजुरले के छ इन्डस्ट्रीको हालत के छ जस्तो लाग्छ तपाईँलाई? अनि अल्सो त ड्राइभ फ्याक्टर के रहेछ नेपालमा मुभी बनाउनुको ड्राइभ फ्याक्टर चाहिँ?
अब तिनवटासम्म गर्दाखेरि चाहिँ यहाँ चाहिँ अर्कै तपाईँले अघि नै भने जस्तो स्टार कास्ट यो त्यो एन त्यान चलेछ कि छैन, फेस भ्यालु छ कि छैन। यहाँ तपाईँले सबैभन्दा लास्टमा हेर्ने भनेको एक्टिङ हो कि, अनि सबै चिज फर्स्टमा आउँछ, त्यसपछि लास्टमा चाहिँ एक्टिङ, अनि त्यसपछि लुक्स आउँछ अथवा केही होला अथवा गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही आउला होइन, सिरियसली होइन।
लास्टमा एक्टिङ हेरिन्छ।
सबैभन्दा लास्टमा चाहिँ एक्टिङ हेर्ने भएकोले चाहिँ मलाई चाहिँ अब चाहिँ एकदमै दिक्क नै लागिसक्यो अनेस्टली भन्दाखेरि।
हो तिनवटा फिल्ममा है?
हजुर एकदमै हो, मलाई चाहिँ देश नै छोडेर विदेश नै जानुपर्छ होला टाइपको नै भएको छ।
ओहो, र यो चल्यो भने त बस्नुहुन्छ तपाईँ?
बस्छु।
होइन होइन, त्यस्तो भइसक्यो हजुर, त्यस्तो फ्रस्ट्रेसन लेभल पुगिसक्यो
म चाहिँ भइसक्यो।
होइन। त्यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, यो यस्तो फ्रस्ट्रेसन चाहिँ फेरि टाइम टाइममा आउँछ क्या,
हो?
हो
उसलाई यो फेजमा आइरहेछ फेरि अनि एउटा कुराले तान्छ फेरि रोकिन्छ अनि फेरि गइन्छ, त्यस्तो चाहिँ भइरहन्छ।
हो
जस्तो हाम्रो पनि मेरो पनि अब म त 18, 19, 20 वर्ष हुन आँट्यो करियरमा होइन, अनि त्यस्तो फेज त कति आउँछ नि, अहिले नै म भोलि नै छोडेर जान्छु जस्तो हुन्छ होइन।
है,
तर त्यो
हो,
छोड्नु भएको छैन तपाईँले अहिलेसम्म बिचमा कहिले?
छैन, कहिल्यै छैन,
हो र?
छोड्न सकिँदैन फेरि।
त्यो थट आउँछ
छोड्छु गयो घरसम्म गएर चाहिँ ह्या किन भन्ने टाइपको हुन्छ क्या हो?
होइन, त्यस्तो पनि हुँदैन मलाई, एकछिन आउँछ होइन, अब अह हुँदैन, त्यो एक खालको मायाले चाहिँ एकदमै बाँधेर राख्छ, त्यो चाहिँ हुँदै हुँदैन।
है।
त्यो थट्स आउँछ, एक क्षण आउँछ अनि सिधिन्छ।
एन्ड अल्सो तपाईँले यत्रो वर्ष इन्भेस्टमेन्ट गरिसक्नु भएको छ नि त, अब त फल खाने बेला भइरहेछ जस्तो लाग्छ है है।
हो त्यो त्यो पनि हुन्छ कोही कोही बेला चाहिँ त्यो चाहिँ हुन्छ। तर
तर I think यो मोस्टली थिएटरहरू गर्नेहरू, हजुरले थिएटर, हजुर त न्युयोर्कमा पढिरहनु भएको,
थिएटर चाहिँ होइन,
तर एक्टिङ के अरे डिरेक्सन काइन्ड अफ
डिरेक्सन। हजुर
New York फिल्म एकाडेमी
त्यहाँ के रहेछ दिदी खासमा?
हजुर हो,
हो।
त्यहाँतिर स्कोप के रहेछ जस्तो कि
हेर
मलाई चाहिँ थाहा थियो, मलाई थाहा थियो
वाउ, थाहा थियो मलाई चाहिँ कसम होइन, सरी दिदी, मलाई अनेस्टली थाहा थिएन। तर दामी चिज कसम, दामी मजा आयो होला है त्यहाँ त।
होइन, it's okay. एकछिन मलाई बिर्सेँ। अनि अरू
भन्नु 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 बोल्नु न बोल्नु बोल्नु न बोल्नु न बोल्नु न मलाई त
दामी मजा आयो। अरू केही सोध्नु छ?
यो कसको सो हो।
होइन, मतलब मैले पनि कतिचोटि अप्लाई गरेँ त्यो उसमा स्कलरसिपमा, आएछ छैन।
हो कसरी गर्नु सोध्नु नि एकचोटि।
होइन होइन, मैले इमेलबाटै गरेको थिएँ।
ए हो।
त्यो 1 करोड कति रहेछ नि त पैसा त, एकदम धेरै महँगो रहेछ क्या त्यहाँ चाहिँ होइन,
तर यो फेरि है,
हो र 1 करोड?
धेरै छ।
उसले दुईवटा कुरा निकाल्यो कि यहाँ, एउटा चाहिँ ऊ हतोत्साहित भएको कुरा होइन, which is really sad है।
हो, प्लिज प्लिज।
अनि जो जो पनि आर्टमा आउनु खोज्नुहुन्छ, उसको थर्ड फिल्ममा उसलाई यस्तो फिल भइरहेको रहेछ होइन। तर जो जो पनि आर्टमा आउन खोज्नुहुन्छ, यो चाहिँ जो पनि आर्टमा लाग्ने मान्छेले चाहिँ भन्नुहुन्छ क्या, त्यो एक किसिमको जुनुन त्यो हुन्छ नि एउटा, नभइकन चाहिँ एकदमै गाह्रो।
एसेस लेभल चाहिन्छ।
जस्तै बुद्धि दाईको नि स्टोरी सुनेको थिएँ मैले होइन, उहाँले हाम्रो भूषण दाहाल दाईलाई फर्स्ट जब नेपाल टेलिभिजनमा त्यो तार रोल गर्ने थियो, यस्तो तार होइन, भूषण दाईको, निरसा दाई त गुरु, भूषण दाहाल दाईलाई निरसा दाईले चाहिँ गाइड गर्नुहुन्थ्यो अरे के।
बुद्धि दाईको, भूषण दाईको, भूषण दाईले तार रोल गर्ने। ए ओके ओके।
अनि फर्स्ट जब वाज यस्तो यो तारहरू सब रोल गरेर राख्ने डिभाइसहरूको होइन। सो मैले भन्न खोजेको चाहिँ न हो त
लास्टमा कुरा त्यही हो।
लास्टमा होइन। अनि अर्को चाहिँ फिल्म मेकिङ,
डिबिसी भरेर बस्नु भइसक्यो तपाईँ? छैन? ओके।
अहिलेसम्म छैन।
अनि फिल्म मेकिङ सिक्ने भनेको चाहिँ नि, जस्तै हामीलाई फर्स्ट डिरेक्सनको फर्स्ट क्लासमा नै भन्नुहुन्थ्यो कि फिल्म मेकिङ चाहिँ सिक्ने होइन अरे चाहिँ, फिल्म मेकिङ चाहिँ गर्ने हो अरे होइन, अनि अरू कुराहरू चाहिँ सिक्ने हो अरे, अरू कुराको चाहिँ डिग्री लिने हो अरे। जस्तो यो कुरामा चाहिँ म मिनको नि इक्जाम्पल दिन्छु, उसले एन्थ्रोपोलोजीको पिएचडी गरिरहेको छ टियुबाट, राइट? अनि उसको फिल्म हेऱ्यो भने नि त्यो एन्थ्रोपोलोजीको कति एक्जाममा बस्यो भने दुई तिनवटा क्वेसन त फिल्म हेऱ्यो भने लेख्न सकिन्छ, व्याख्या गर्न नै सकिन्छ कि होइन। So the whole point is कसैले फिल्म मेकिङ सिक्ने सोचिरहनु भएको छ भने चाहिँ नेपालमै पनि सिकेर नेपालमै फिल्म बनाउने हो भने, जस्तो तिमीले भन्यो 1 करोड लाग्दो रहेछ, त्यत्रो खर्च नगरिकन, तर you need to get your hands dirty के। अब तपाईँले पोडकास्ट गर्नु थाहा छ नि तपाईँलाई, यो सेट ठाकठुक पार्न थालेन भने यो होइन, अब पडकास्ट कसरी गर्ने भने सिकेर के फाइदा के होइन।
एक्ज्याक्टली।
I can teach you so many things.
हो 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 हो।
अनि प्लस तपाईँलाई अब मैले कसरी क्वेसन सोध्नु सिकाउन सक्दिनँ नि होइन, तपाईँ कसरी हाँस्ने, त्यो हाँसोको इन्टेन्सिटी तैँले हेर भाइ, यो गेस्ट आउँदाखेरि चाहिँ यति लेभलमा राख होइन, त्यो लाइक माइक्रो लेभलमा चाहिँ सकिँदैन अरे कि।
एक्ज्याक्टली है।
त्यसैले फिल्म मेकिङ चाहिँ I think you are on the right direction.
within पनि आफूलाई पनि फिल चाहिँ हुनुपर्ने हो चिजहरू होला त्यो काइन्ड अफ एउटा त्यो थ्योरिटिकल नलेज चाहिँ हुन्छ होला त, प्र्याक्टिकल त आफूले पनि त धेरै चिज त गर्नुपर्ने होला।
हो, लाइफ खासमा मेन चाहिँ लाइफकै इभेन्ट्स नै हो जस्तो लाग्छ।
त्यही भएर तपाईँ
एज एन एक्टर चाहिँ धेरै कुराहरू सिक्छौँ हामीले। अब हुन्छ नि यसरी गर्ने, एक क्यामरामा यो होला त्यो होला, धेरै चिजहरू हुन्छ। त्यो एक्सपिरियन्स भन्ने चिज हुन्छ नि, लाइफको लेसन्सहरूले चाहिँ धेरै चिजहरू चाहिँ एज एन एक्टर चाहिँ धेरै मद्दत गर्दो रहेछ क्या यस्तो।
एन्ड अल्सो तपाईँ थर्ड मुभी हो, I think तपाईँ अझ धेरै टाढा चाहिँ जानै छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ
म सोच त्यही छ, तर let's see अब के हुन्छ। किन भन्दाखेरि सबैको एउटै सिचुएसन नहुन सक्छ, सबैजना त्यो प्रिभिलेजमा नहुन सक्छ होइन। भोलि गएर मैले त्यो खालको अपर्च्युनिटी नपाउन सक्छु, त्यसमा त के त what next भन्ने लाइफ त अगाडि बढाउनु पर्छ होइन। त्यो अनुसारमा चाहिँ जे पनि हुनसक्छ।
भनेको मतलब फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु गाह्रो छ।
एक्ज्याक्टली। फाइनेन्सियल्ली गाह्रो छ, फ्यामिली ब्याकग्राउन्डको कुरा आउँछ होइन। फ्यामिली ब्याकग्राउन्ड राम्रो होला, सबै चिज होला, तर जिन्दगीभरि त एउटा चिज गर्छु होइन, म तँलाई पुस गरिरहन्छु पनि हुँदैन। तर आफूलाई पनि एउटा इच्छा हुन्छ नि त, मैले चाहिँ यो चिजले चाहिँ यो गरौँ अथवा यो चिज होस् भन्ने चाहिँ आफूलाई पनि लाग्छ नि त। त्यही भएर चाहिँ हो। तर फेरि फ्रस्ट्रेट भएको चाहिँ होइन, तर चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन यार डिजर्भ नभए हो कि, अरूले डिजर्भ नगरे हो कि पनि लाग्छ कहिलेकाहीँ, कि म डिजर्भिङ होइन कि जस्तो पनि लाग्छ। दिदीले अघि नै कुरा गर्नुभयो नि लक बाई चान्स जस्तो,
यो कुरा चाहिँ अब म तपाईँलाई फुल्ली कन्सोल त गर्न सक्दिनँ होला होइन, तै पनि मलाई भन्नु मलाई तपाईँ तिनवटा मुभी गरिसक्नु भएको छ, यो ठाउँमा हुनुहुन्छ। I think there are ton, मैले कति थिएटर आर्टिस्ट देखाएको छु जसले एक चान्स पनि पाएको छैन कि। सो उहाँहरूको लेभलको फेरि फ्रस्ट्रेसन छुट्टै छ नि त
त्यो चाहिँ हो।
हो
होइन। सो त्यो हिसाबमा चाहिँ तपाईँ चाहिँ धेरै लकी इन the sense हजुरको मेहनत पनि छ, यो ठाउँमा पनि हुनुहुन्छ होइन। I think एउटा वान स्टेप के एउटा इँटा थप्दै जानु त हो नि करियरमा होइन। सो तपाईँले थपिरहनु पनि भएको छ होइन। अनि I think त्यो दिन आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ सबैको भने बम इरानी त्यो 50 वर्षमा चल्यो होइन,
Thank you.
हो
भने पनि तपाईँ 50 वर्षै पुग्नु पर्दैन, बट then एउटा त्यो टाइम चाहिँ आउँछ जस्तो लाग्छ।
होइन होइन,
Because I think पशुपतिले यो धेरै कुरा रिलेट गर्न सक्नुहुन्छ। Because हजुरले 18 वर्ष थिएटर गर्नुभयो, I think मान्छेले हजुरलाई कबड्डीमा देखेको हो, बट then गाउँ आएको बाटोबाट बढी अझ भनेको त्यो त यात्रा त तपाईँको त हेर्नु त बिचमा त तपाईँले यस्तो प्रश्नहरू त कति आयो होला नि त।
हो आउँथ्यो। त्यही भएर चाहिँ म चाहिँ उसलाई चाहिँ जस्तो अहिले उसले भनिराख्दाखेरि चाहिँ त्यो सिचुएसन उसले जे महसुस गरेको छ म महसुस चाहिँ गर्न सक्छु होइन। तर कुरो चाहिँ त्यही हो, फेरि तिमी हिँड्न छोड्यौ भने तिमीलाई होइन, तिमीले आफैले हिँड्न अब म सक्दिनँ भन्यो भने तिमीलाई तान्ने मान्छेहरू कम हुन सक्छन्। तिमीले हिँड्न सक्छु भन्यौ र तिमी हिँड्न सुरु गर्यौ भने चाहिँ बल्ल तिमीलाई साथ दिने मान्छेहरू आउँछन् क्या। मलाई जहिले पनि एउटा लाग्ने कुरा चाहिँ के हो भने हामी चाहिँ मान्छेहरू चाहिँ कस्तो हुन्छ भने आफू एकदमै हामी चाहिँ अब एनर्जेटिक अथवा ह्याप्पी भयौँ भने तिमीलाई मान्छेले मन पराउने मान्छेहरू पनि हुन्छन् क्या। तिमी आफै नै चाहिँ होइन म सक्दिनँ भन्यो भने मोस्टली तिमीलाई चाहिँ भन्छ होला, तर पनि उनीहरू पनि दिक्क मानिरहेको हुन्छ क्या। सो आफैले आफैलाई पुस गर्ने हो। अनि अर्को कुरो भनेको यो जर्नी भनेको कहिले सिद्धिँदैन क्या। अब 2 वर्षमा यो होला भन्ने होला, अन्त फेरि भएपछि फेरि तिमीलाई पुग्दैन क्या, फेरि त्यो होला भन्ने हुन्छ। सो यो चाहिँ एउटा जर्नी हो, नेभर इन्डिङ नै हो क्या, यो चाहिँ गइरहनुपर्छ।
नेभर एन्डिङ डिजायर होइन।
तर तिम्रो फेज चाहिँ फेरि सबैजना हामीले सबैले गरेको छौँ क्या त्यो चाहिँ। अनि जस्तो अहिले भर्खर भाइले म 18-19, तिमीलाई पनि थाहा छ मेरो करियरमा 19 वर्षमा मैले त्यो एउटा त्यो क्यारेक्टर पाउनलाई मैले होइन 19 वर्ष भनेको not a joke नि त होइन र, त्यत्रो अनि कहाँ पुग्छ हो नि, अनि होइन त्यो भएको हिसाबले पनि।
19 वर्ष एउटा त मान्छेको टिनेज कट्ने टाइम हो त्यो होइन।
तर यो फेज आउँछ तर जान्छ पनि, आफूले चाहिँ त्यसलाई चाहिँ याद चाहिँ गर्नु पऱ्यो, मलाई के भइरहेछ, साँच्चीकै मैले के खोजिरहेको हो चाहिँ यसो सोच्नु चाहिँ पर्छ त्यो चाहिँ एक्लै आफूलाई।
म दिदीलाई एकछिन, यो त मोटिभेसन अब एउटा
ल
ब्याकग्राउन्डमा त्यति
हो
तपाईँले त्यो जुत्ताको तुना बान्नु न, उताको यताको लेफ्टको के होइन, म भित्रको मातृत्व जाग्यो।
बज्यो भने त तपाईँलाई ओसिडी रहेछ, मैले थाहा पाइसकेँ होइन।
ओ
मेरो छोराको यस्तो भयो भने त म बाँधिहाल्छु नि त।
ए हो
अर्को जन्म हजुरको छोरै हुन पाउँछ त्यसको त।
ल
के गर्ने
यस्तो गजबको हेर त, घोरले छोरा पाएर
एनिमल जस्तै
कस्तो भयो, घोरले हाँसिरहने, एभ्री पेरेन्ट्स ड्रिम सन हो तपाईँ त।
अझ पैसा पनि कमाउनु छोरा अझ आया सक्सेसफुल त नभर्नु
सक्सेसफुल।
होइन सक्सेसफुल हो नि
अब होइन दिदी, म मेरो इन्टरभ्यू होइन, म तपाईँले के अरे
अहिले अडप्सन हानिदिने क्या, बेबी सपिङ
अब त म बुढो भइसक्यो नि, 30 वर्षको म।
है।
तपाईँ बुवा मम्मीले मलाई पिट्नु होला है कि होइन, लिएर जाऊ, will be happy हो।
होइन होइन, उहाँ त खुसी
बल्ल कोही आयो
लिएर जाने होइन, मेरो मामा त खुसी नै हुनुहुन्छ। पहिला पहिला भए चाहिँ भन्न सक्नुहुन्थ्यो, अहिले त आफूले एउटा यस्तो हुँदो रहेछ।
अहिले।
अब यो फेरि अर्कै कुरा मोडेर मलाई अर्कै सोध्नु मन तर यो चाहिँ भनिदिइहाल्छु। सबैको लाइफमा I think हजुरले फिल गर्नु, एकचोटि आफ्नो सन्तानले कमाउन थालेपछि इस्टाब्लिस भइसकेपछि चाहिँ बुवा आमाले चाहिँ सर्लक्क हात छोडिदिँदो रहेछ कि you're on your own भन्ने टाइपको हुन्छ नि। सो अहिले चाहिँ म त्यो फेजमा छु भन्न खोजेको है। एनिवे तपाईँले मैले सोध जस्तै हजुर 18 वर्षमा थिएटर गर्नुभयो नि त होइन, के रहेछ थिएटर गरेर अब एट एन्ड गोल मुभीमा आउनु हुन्थ्यो कि तपाईँ थिएटरमा इन्जोय गरिरहनु भएको थियो?
त्यस्तो हुँदैन थियो। जब म चाहिँ गुरुकुलमा आएँ होइन, गुरुकुलमा आउँदाखेरि जब मैले नाटक अथवा भनौँ न एक्टिङको कोर्सहरू पढिरहेको बेला चाहिँ त्यो बेलामा चाहिँ फिल्महरू एकदम धेरै त्यो कम बनिरहेको अवस्था थियो क्या। अनि त्यो बेलामा त एकदमै झन् त्यो के भन्छ फेस भ्यालुको कुरादेखि लिएर त्यो झन् महिलालाई त झन् त्यो अनि त्यो महिलाको झन् अब त्यो फिचर्सको कुरा त फेरि अब हिरोइन भन्ने त झन् अर्कै फरक थियो नि त।
फेरि 18 वर्ष अगाडिको कुरा हो।
त्यो बेलामा त हामीले सम्भावनै थिएन हाम्रो त, किनभने म जतिको मान्छे किनभने म जतिको मान्छे त म त्यो ठाउँमा म कम्पिट गर्छु भन्ने थाहै थिएन क्या।
होइन, आफूले रियालिटी बुझेको त होइन। हो।
किनभने एज अ कुरा हुन्छ नि त त्यहाँनिर, हाइटको कुरा हुन्छ, अनुहारको कुरा हुन्छ, सबै कुरा हुन्छ। अनि त्यो बेलामा जस्तो त्यो कथावस्तुहरूको कुराहरू पनि हुन्छ। कथावस्तुमा हामी जस्तो मान्छे भनौँ न, मेरो कथाहरू नआउँदाखेरि त म कसरी जबरजस्ती अटाउने कुरा पनि भएन होइन। सो नाटक पढिरहँदाखेरि चाहिँ त्यहाँनिर हुँदाखेरि चाहिँ फिल्ममा जान्छु भन्ने थिएन, तर म फिल्महरू चाहिँ हामी एकदमै धेरै हेर्नु पर्थ्यो होइन, पढाइको लागि हामीले हेर्नु पर्थ्यो। अनि त्यो प्र्याक्टिकलको लागि पनि एकदम हामी मन्डे एउटा मुभी भन्ने हुन्थ्यो, एकदम हरेक बेला हेर्थ्यौँ हामीले। त्यो विश्वको एकदम ठुल्ठुलो मुभीहरूदेखि लिएर भनौँ न राम्रा चलेका मुभीहरूदेखि नेपाली मुभीहरू पनि हेर्नु पर्थ्यो, किनभने हामीले त्यसमा चाहिँ व्याख्या गर्नुपर्ने धेरै कुराहरू हुन्थ्यो पढ्नको लागि। त त्यो बेलासम्म मलाई चाहिँ म फिल्म गर्छु जस्तो लाग्दैन थियो, किन भन्दाखेरि मेरो वरपरको मान्छेले मलाई कहिले पनि प्रोत्साहनै गरेन कि म फिल्ममा आउँछु अथवा तँ लायकको छस् भन्ने नै हुँदैन थियो क्या। भनेको चाहिँ मलाई चाहिँ नाटक चाहिँ किन पनि भने नाटकमा चाहिँ अलिकति फिल्ममा भन्दा अलिकति कम थियो त्यस्तो खालको कुराहरू चाहिँ।
है।
त्यो हुन्छ नि तपाईँलाई चाहिँ तपाईँको बडीको कुराहरूदेखि लिएर अनुहारको कुराहरू चाहिँ कम। तपाईँ एकदम अलिकति के भन्छ एक्टिङमा एकदम प्यासनेट हुनुहुन्छ भने तपाईँले चाहिँ क्यारेक्टरहरू पाउनुहुन्थ्यो क्या। तपाईँलाई नो म्याटर को तपाईँको जात धर्म केही पनि छैन। तर फिल्ममा चाहिँ हेरिराख्दा म त्यो बेलामा हेरिराख्दा त म त कहीँ पनि अटाउँदै अटाउँदै, मेरो छेउको मान्छेले पनि मलाई उहाँहरूले गफ गर्दाखेरि म आफै एकदम उयो हुन्थेँ, हचलाइ हुँदिनँ भने, किन उहाँहरू गरेको थिएन यसको त यस्तो हाइट यस्तो यस्तो भन्थ्यो नि, छैन त्यो त होइन। अनि त्यस्तो खालको हुन्थ्यो, त्यो मैले कहिले पनि सोचेन। अनि यो कबड्डी पनि खासै अब हुन्छ जस्तो लागेन। कबड्डी चाहिँ किनभने अब मण्डला थिएटरमा दाईहरू आएर स्टोरी लेखिरहनु भएको थियो, राम दाईहरूले। अनि लेखिराख्नु हुँदाखेरि अब त्यो फेरि मुस्ताङको कथा भयो, मुस्ताङको कथा भएपछि हामी जस्तो अनुहार त अलिक अटाउने भयो नि त। अनि खोज्दै जाँदाखेरि को छ त यतिको गर्न सक्ने भएर म छिर्यायो, प्याट्टा छिर्यायो होइन। अनि त्यसरी भयो। त्यो भएपछि चाहिँ अब त्यसमा अलिकति क्लिक भयो नि त मान्छेले। अनि त्यसपछि कबड्डी चल्दैपछि फेरि के भयो भने त्यस्तो कथाहरू यति धेरै आयो नि त।
हो।
अनि त्यो भएको हिसाबले पनि जतिखेर चाहिँ हाम्रो कथाहरू आए अनि त्यसपछि चाहिँ बल्ल मलाई इन्ट्रेस्ट लाग्यो, ए म पनि त फिल्ममा त त्यो हाइट अथवा यस्तो ब्युटीको त्यो मापन त हुँदैन रहेछ, क्यारेक्टर गर्न पाएँ भने त मैले पनि गर्न सक्दो रहेछु भने त्यहाँनिर भएको। त्योभन्दा अगाडि त माहौलै थिएन कि तपाईँ सोच्नु 1% पनि सोच्नु सक्नुहुन्न थियो कि म चाहिँ त्यहाँनिर त्यो फिल्ममा अथवा पर्दामा देखिन्छु भने त म त स्टेजमा मात्रै हो क्या सोचेको थिएँ मैले।
बरु डिरेक्सनतिर मलाई इच्छा थियो, डिरेक्सनहरूतिर बरु मैले चाहिँ अलिअलि सरहरूलाई सघाउने, आफूले सिक्ने कोसिस गरेँ, किनभने डिरेक्सनमा त त्यहाँ त चाहिएन नि त, म स्टेजमा आउनु पऱ्यो नि त, त्यो त मेरो क्रिएसन हो नि त। सो त्यसरी चाहिँ सोचेँ, फिल्ममा त आउने त कहीँ सोचेको थिएन।
जस तपाईँ चाहिँ लाइफसम्म चाहिँ थिएटरै गर्छु भन्ने चाहिँ हजुरको फाइनेन्सियली कतिको स्टेबल हुन्छ दिदी थिएटरमा?
कबड्डीले त्यतिखेरसम्म थियो, तर त्यो हजुर
फाइनेन्सियली
त्यस्तो हुँदैन थियो त्यतिखेर चाहिँ। हामी जब 2 वर्ष चाहिँ मैले त्यहाँ पढ्दाखेरि स्कलरसिपमा थोरै अमाउन्ट पाउँथेँ, त्यसले चाहिँ मलाई खान र मेरो अलिअलि खर्चहरू पुग्थ्यो होइन। त्यसपछि चाहिँ हामी स्यालेरी बेसमा थियो, स्यालेरी पनि एकदम
कहिले मनी ओरिएन्टेड भएन दिदी थिएटरमा?
हुन्छ नि, हुन्छ एकदम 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 हुन्थ्यो हुन्थ्यो।
ए छोडेर बरु राम्रै पैसा आउने ठाउँमा जाउँ भन्ने टाइपको?
किनभने त्यतिखेरसम्म त बिचमा त अब घरबाट भन्दा पनि आफन्तहरूबाट एकदम प्रेसर आउने, कोही फुपूले कतै ए हङकङ पठाइदिए भन्ने यस्तोहरू कुराहरू हुन्थ्यो क्या। अनि जान जान पनि रेडी हुने, अब हुन्छ नि पासपोर्ट बना यस्तोहरू पनि भइसकेको थियो नि, मेरो त थियो। अनि अब रेडी हुने अवस्थामा त के हुने, केही नमिल्ने, म चाहिँ खुसी हुने क्या मनमा, ए भएन भन्ने। किन म ट्राई पनि गराएको थिएँ मैले हङकङ मलाई पठाउन, फुपूहरूले रेडी भइसकेको थियो, भगवान् नभए पनि होस् भनेको थियो, ठ्याक्कै भएन लागेन पनि होइन। त्यसरी भइरहन्थ्यो। त्यो मनीको कुरा चाहिँ एकदमै अब अहिले पनि छ क्या, खास गरी भन्ने भन्दा त त्यो अहिले पनि त एकदमै त्यो पुग्ने भन्ने त मान्छेलाई खास पैसाले पनि पुग्न पुग्दैन, तर एकदम सामान्य जीवन काठमाडौँ बिताउनलाई पनि अझ पनि इभन म 18-19 वर्षको करियरको कुरा गर्दैछु नि होइन, अझ पनि गाह्रो छ क्या, अझ पनि गाह्रो छ क्या।
कहिले पनि हो। हजुर
तर के कुरामा चाहिँ खुसी चाहिँ छु भन्ने जस्तो लाग्छ भने मैले यो क्षेत्र बाहेक अरू कुनै पनि काम गरेको छैन अहिलेसम्म। म तर काठमाडौँमा एकदम सर्भाइभ गरिरहेको छु, त्यो चाहिँ एकदम खुसीको कुरा हो।
है। गाउँ आएको बाटोले के ब्रेक थ्रु दियो हजुरको लाइफमा?
दियो दियो, किनभने मैले जस्तो इन्टरनेसनल फेस्टिभलहरूमा जाने मौका पाएँ, जस्तो टोरोन्टो टिफमा गएँ, बुसानमा मामीमा गएँ, त्यसले एक खालको मलाई त्यो चिनाउने चिनियो नि त, भने मान्छे कलाकार चाहिँ पशुपति राई भन्ने चाहिँ छ भन्ने भयो होइन। तर के त हेर्ने, कहाँ हेर्ने भन्दा अब स्टेजसम्म अब नाटक हेर्न नआइपुग्ने मान्छेहरू मोस्टली, तर फिल्म त अब हलमा त अलिक मासमा पुग्यो नि त, त्यो हिसाबले पनि मान्छेहरूले हेरिदिनु भएको छ। अनि मेरो कामलाई चाहिँ ए यसले पनि राम्रो गर्दो रहेछ है भनेर अहिले आएर 18-19 वर्षमा चाहिँ आएर पत्रकारहरू अथवा सबैजना जतिले पनि हेर्नुभएको छ, मेकरले यो कलाकार पनि रहेछ भनेर भन्छ क्या।
मेकरहरूको नजरमा पर्नु भएको छ।
तपाईँ त कति वर्ष भयो काम गर्नुभएको भनेर मलाई सोध्यो क्या एकजना पत्रकारले। अनि मलाई सोचेँ अरे भनेपछि उहाँलाई थाहा छैन, तर पनि मैले भन्ने मौका त पाएँ, म त 18-19 वर्षदेखि भनेर भन्छ क्या। तर त्यो फिल्मले चाहिँ एक हिसाबले मलाई एउटा छुट्टै एउटा उचाइ एउटा भनौँ न, एउटा छुट्टै खालको एउटा अनुभव दिइरहेछ होइन, एकदमै त्यो।
अनि रिजर्भ त्यो कुरा त्यो फिल्ममा चाहिँ हजुर डिजर्भै गर्नुहुन्थ्यो।
Thank you so much.
कस्तो मलाई त सुन्दा सुन्दै गएर कस्तो अर्कै जोनमा पुगिरहेको है। ल अब एटलिस्ट अब हजुरलाई चाहिँ I think एउटा प्राइम एक्जाममा यहीँ हुनुहुन्छ तपाईँ फेरि होइन, हजुर अलिकति बरु
उसलाई थाहा छ मेरो जर्नी, धेरै कुराहरू थाहा छ अस्मितालाई, म भनिरहेको हुन्छु होइन। अनि कोही कोही बेला
एज अ मेन्टर पनि मेरो लाइफको भनौँ, दिदी चाहिँ एकदमै हामी चाहिँ धेरै अगाडिदेखि नै चिनिरहेको हो। एज अ मेन्टर पनि उहाँले मलाई चाहिँ यसरी जानुपर्छ, यसरी जानुपर्छ, एउटा हुन्छ नि त इन्डस्ट्रीमा छ अनि कहाँ छ त भन्ने कुरा चाहिँ अहिले चाहिँ आएर चाहिँ राम्रो ठाउँमा चाहिँ रहेछु म, राम्रो मान्छेले चाहिँ मलाई गाइड गरेको रहेछ अथवा सिकाएको रहेछ भन्ने चाहिँ पुष्प दिदीले चाहिँ मलाई धेरै नै हेल्प गर्नुभएको छ
फिल गराउनुहुन्छ। हजुरलाई चाहिँ कति वर्ष लाग्यो आफ्नो फर्स्ट फिल्म क्र्याक गर्नलाई?
मलाई।
तपाईँलाई नै सोधेँ ल यतिहरूले हजुरलाई चाहिँ कति वर्ष लाग्यो भन्नुहोस् त।
ए चस्माले कति कन्फ्युज भइरहेछ। मैले खासमा मेरो पनि 10 इयर्स भयो इन्डस्ट्रीमा।
ओके,
मैले फर्स्ट फिल्म गरेको 2022मा होला, 2022मा फर्स्ट मुभी गरे हो हजुर।
2022मा फर्स्ट मुभी गर्नुभयो, फर्स्ट मुभी क्र्याक गर्नुभयो हजुर।
अनि त्यसपछि अस्ति जस्तो एक एक वर्षको दौरानमा गरे होला मैले जस्तो लाग्यो, मैले बिर्सेँ।
तिनवटा फिल्म?
तिनवटा फिल्म होइन, सरी मैले बिर्सेँ। 4 वर्ष भयो एउटा फर्स्ट फिल्म, त्यसपछि 2 वर्ष भयो, अनि यो तिनवटा फिल्म गर्नलाई यसरी भयो। अनि यो चाहिँ कस्तो भयो भन्दाखेरि चिनिरहेको ए ल उसले चाहिँ गर्न सक्छ, उसको चाहिँ छ पोटेन्सियल भनेर चाहिँ पाएको हो। अनि मैले चाहिँ धेरै अडिसन्सहरू पनि दिएँ, धेरै चिजहरू भयो होइन, धेरै ठाउँमा जान्थेँ। ए हाइट छैन भन्थ्यो, अनि एक्टिङ कस्तो छ भनेर अथवा एक्टिङको बारेमा त कहिले डिस्कसनै भएन क्या, हाइट छैन अथवा हामीलाई चाहिँ यस्तो फेस चाहिएको होइन अथवा तिम्रो कलर भएन अथवा तिम्रो के भएन, त्यो नगर्नलाई क्या त्यो बाहना मात्रै हो।
बाहना टाइप्सको
हुनेलाई फेरि सबै चिज राम्रो हुँदो रहेछ, सबै चिज ए पर्फेक्ट क्यारेक्टर, एकदम पर्फेक्ट, मेरो क्यारेक्टरमा एकदम त्यो नहुनेलाई होइन केही पनि छैन तिम्रो भने जस्तो। अनि त्यो चिजले जब त्यो चिजको फेरि डिप्रेसन अर्कै छ। अनि यो अहिलेको डिप्रेसन अहिले चाहिँ अब हजुरले अघि भनेको कुरालाई चाहिँ मैले उ गर्छु चाहिँ थ्याङ्कफुल चाहिँ हुन्छु म लाइफमा चाहिँ, एटलिस्ट मैले चाहिँ यति गर्नु।
रिजेक्सन ह्यान्डल गर्नु त गाह्रो हुन्छ नि त है।
अब यो चाहिँ अब मेन अब चाहिँ अडियन्सले चाहिँ कसरी लिनुहुन्छ मलाई, अथवा मन पराउनुहुन्छ कि हुँदैन मेरो पर्फर्मेन्सले, अथवा म स्वयं हुन्छ नि, एज अ पर्सन पनि कस्तो रिसिभ गर्नुहुन्छ भन्ने चाहिँ म्याटर गर्छ अब चाहिँ भन्ने हो।
लिनुहुन्छ भन्ने कुरामा है, Just coming back to you दिदी। हजुर, प्लिज।
म यो एउटा कुरा उसकोमा एड अन गरिदिन्छु ल। जस्तै तिमीले देखेका अधिकांश अडिसनहरूमा एउटा मुभीको लागि जुनमा अडिसन दिएको थियो नि, त्यो मेकरले अहिलेसम्म त्यो मुभी नै बनाएको छैन, त्यो डुवल क्यारेक्टर भएकोवाला होइन। त्यसमा तिमी गएको रहेछ अनि आँखाको कुरा चल्दाखेरि चाहिँ उहाँले एकदमै नै तिम्रो पर्फर्मेन्सको कस्तो दामी गर्दै थियो अडिसन भन्नुभएको थियो कि। सो I think अति नै राम्रो पर्फर्मर दुवैजना, म त नो वेयर नियर देम हो पर्फर्मेन्सको हिसाबले चाहिँ होइन, तर होइन अति नै दामी पर्फर्मर हो कि।
होइन कहाँ
सो राम्रो छ।
हजुरलाई चाहिँ कति गाह्रो भयो हजुरको फर्स्ट मुभी क्र्याक गर्नलाई?
म चाहिँ कुन जेनेरेसनमा
18 भएपछि हजुर प्रोबब्ली 2 डिकेड भयो,
परेँ भने नि अलमोस्ट 19 इयर्स भइसक्यो म यो।
अलमोस्ट 19 इयर्स भयो है।
तर म 19 इयर्स चाहिँ फिल्ममा चाहिँ लाइनँ। म 19 इयर्स ब्युटी प्याजेन्टमा मिस इन्टरनेसनल भएँ, नेपाललाई रिप्रेजेन्ट गरेँ, फर्केँ।
हजुर ब्युटी प्याजेन्टबाट आउनुभएको थियो।
अनि मलाई एकदमै बाहिर जान प्रेसर थियो, दादा पनि बाहिर भइसक्थ्यो। अनि मलाई चाहिँ उहाँहरूले, मैले चाहिँ एकदमै म एउटा ग्याप इयर लिन्छु होइन, म एक्सप्लोर गर्छु, हेर्छु जिन्दगी कहाँ के हुन्छ भनेर एकदमै रिक्वेस्ट रोएरै घरबाट मैले ग्याप इयर ल्याएको हो। अनि त्यो इयरमा चाहिँ ठ्याक्क मैले कान्तिपुरमा जब पाएँ कि। अनि सो यस्तो भयो कि हामीलाई चाहिँ जस्तो उहाँहरूको थिएटरमा धेरै अडियन्स हुँदैन, ऊ डिरेक्टली मुभीमा जर्नी सुरु गर्यो होइन। हामी चाहिँ सञ्चारकर्मीबाट आयौँ कि, हामी चाहिँ टिभी जर्नलिस्टबाट होइन। अब अनि त्यतिखेर यस्तो माहौलमा पऱ्यौँ हामी लकिली कि टेलिभिजन बाहेक अरू एन्टरटेनमेन्टको साधनै थिएन कि। अब फेसबुक त 2008मा बल्ल तल्ल आएको, 10-11तिर खोला होला, you know like
त्यही पनि cyber गरेर गएर भने
साइबर जानुपर्ने। अहिलेको बच्चाहरूलाई हामी त साइबर च्याट गर्थ्यो भन्यो भने के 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 भने एक घन्टाको 20 रुपियाँ दियो।
याहु मेसेन्जरहरूको है,
अनि अझ याद छ इन्डिभिजुअल कम्प्युटरलाई कनेक्ट गरिदिनु पर्थ्यो नि, अनि चालु हुन्थ्यो मिटर एक घन्टा होइन।
खाजा पैसा बचाएर नि त्यति बेला त। त्यो त नेक्स्ट डे स्ट्रगल त त्यो चाहिँ हो।
सो हामी चाहिँ लकिली, म चाहिँ लकिली त्यो म भन्नाले मेरो कन्टेम्पोरेरी हो कि, म प्रियङ्का कार्की, रिचा शर्मा, नम्रता श्रेष्ठ, हामी चाहिँ एउटै कालखण्डमा हामी मिडियामा लागेको मान्छेहरू होइन। अनि कान्तिपुरले हामीलाई राम्रै इस्टाब्लिस गरेको हो। त्यतिखेर एउटै प्राङ्गणमा हाम्रो टेलिभिजन थियो, काठमाडौँ पोस्ट, के अरे कान्तिपुर, नारी, साप्ताहिक, एउटै दरबार स्क्वायर जस्तो खालके स्क्वायर जस्तो हुन्थ्यो। क्यान्टिनमा सबजना सबजना भेट हुन्थ्यो, खत्रै नेटवर्किङ हुन्थ्यो जर्नलिस्टहरूसँग पनि। अनि उहाँहरूले पनि हामीलाई चाहिँ अब इन हाउस हो, अब आइज नि त क्यान्टिनमा चिया खान एउटा स्टोरी फिचर गरौँ खालके कन्भर्सेसनमा नै हामी त त्यतिखेर। अनि साप्ताहिक एकदमै वाइडली सर्कुलेटेड थियो, साप्ताहिक भनेको वाज होइन आउने।
साप्ताहिक त महँगो पनि त्यस्तै, हप्तामा एकचोटि आउने आमा।
हामी चाहिँ म चाहिँ त्यसमा परेँ। अनि त्यसले मलाई एकदमै भिजिबिलिटी दियो। त्यसपछि घरबेटी बा होइन, टेलिभिजन सिरियल गरेँ।
तपाईँको फर्स्ट टेलिभिजन डेब्यू।
त्यसपछि त्यतिखेर भर्खर भर्खर त्यो टेलिभिजनमा 1 इयर काम गर्दा गर्दै त्यहाँबाट मेरो भाग्य है, म पाकिस्तानी सिरियल पनि गरेँ कि
ए हो र, यो चाहिँ थाहा छैन मलाई।
मैले सायद पाकिस्तानी सिरियल नगरेको भए म नेपालमा यस्तो डटेर म आर्टमै लाग्छु भन्ने त्यो ऊ चाहिँ हुँदैन थियो होला।
हिम्मत, ओके, सिड, ओके।
सिड बिउ के पाएको चाहिँ मैले खासमा उताको, किनकि मेरो फ्यामिलीबाट नि
पाकिस्तानी यो कुरा गरौँ नि, पाकिस्तान कसरी क्र्याक गर्नुभएछ फेरि? पाकिस्तानी चाहिँ अडिसन दिनुभएको थियो कि हजुरलाई?
अडिसन दिएको।
ए ओके।
हाम्रो चाहिँ त्यहाँबाट एकजना मेकर्स आउनु, लाइक एउटा टिम अफ मेकर्स आउनु भएको थियो। अनि यहाँबाट कोअर्डिनेट चाहिँ ऊहरूले गर्नुभएको थियो क्या, शिशिर दाईहरूले, प्रमोद, शिशिर, यिनीहरूको टोली छ नि यिनीहरूको, उहाँहरूले गर्नुभएको थियो। अनि सबै जो जो पनि उहाँहरूलाई पोटेन्सियल लाग्यो एक्टर्सहरूलाई बोलाएर लिनुभयो। अब म त त्यतिखेर सिरियस एक्टर त्यस्तो भन्ने थिएन, तर ल्याउनु सबैलाई चाहिँ अडिसन दिनुभयो। अनि उहाँहरूले चाहिँ फिट छ जस्तो भयो कि, हाफ पाकिस्तानी हाफ नेपालीको क्यारेक्टर थियो कि होइन।
ए हो र।
त्यो क्यारेक्टरको नाम पनि याद छ, पिहु। अनि मलाई कस्तो राम्रो लागेको त पिहु भन्ने बर्ड, पिहु पिहु होइन, त्यो बर्डलाई HU Pihu.
पिहु, ओ वा, पिहु PIHU।
अनि सो
किन हाँसेको? त्यो फिल्म छ त एउटा पिहु भन्ने पनि बलिउडमा एउटा बच्चाको मुभी छ, त्यही भएर मैले।
अनि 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 त्यसो त्यो भएर कान्तिपुर टेलिभिजनमा काम गर्दा गर्दै हामीलाई चाहिँ त्यतिखेर
ए बाबु नुन नकाट, कस्तो कुरा गर्नु।
उयो यहाँ होल्ड गरेर आएको छ न, उसको लाफलाई बिट गर्नु पऱ्यो।
होइन,
1 2 3।
सक्दैन। सरी सरी, होइन म त्यो
अनि त्यो भयो।
अनि
अनि त्यतिखेर यो कागबेनी सानो संसारको लहर एउटा अब डिजिटल सिनेमामा अब राम्रो राम्रो मेकर्स अनि आर्टिस्टहरू पनि राम्रो।
हो नि। किन हाँस भयो तपाईँ चाहिँ?
मलाई सुसु
ए हो र, प्लिज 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 त्यस्तो नगरौँ न, जान्न यही छ, जान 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 न प्लिज प्लिज, त्यस्तो फर्मालिटी छैन, जान्न प्लिज।
के जानु न।
तपाईँ के कहिले सकिला भनेर बसिरहेको होला त्यसमा त।
होइन, म सुसु आएर चाहिँ भनौँ किन
प्लिज प्लिज प्लिज, नाम काट्दैन बरु जानु।
अनि कहाँ सुहाएर मान्छे हाँस्या त झन्।
ओइ। अरे दिदी के भन्दै हुन्थ्यो, प्लिज गर्नु।
अडल्ट डाइपर्सहरू गेस्टहरूलाई
अब कफी खाना अनि एउटा डाइपर स्ट्यान्ड बाई हाल्नुपर्छ, स्पोन्सर माग्नु। अरे दिदी के भन्दै हुन्थ्यो यार फ्लोमा? हजुर, पाकिस्तान सिरिजको बारे के भन्दै हुन्थ्यो?
गरेँ। अनि मेरो जर्नी चाहिँ त्यसरी इस्टाब्लिस भयो क्या। जस्तै हामीलाई त्यतिखेर टेलिभिजनको पनि एकदमै के अरे बोल्ने सिक्ने, क्यामेरा अगाडि आउने चाहिँ टेलिभिजनै भयो। मेरो लागि चाहिँ टेलिभिजन नै सानो पर्दा नै युनिभर्सिटी जस्तै भयो कि।
तपाईँले टेलिभिजनमा चाहिँ एउटा पर्सनल डेभलप गरिसक्नु भएको थियो होला त्यो कि त्यो है, क्यामेरा फेस गर्न डर लाग्ने टाइपको है।
हजुर, त्यो भयो कि हामी अनि बोल्ने होइन। अब पहिला त कस्तो हुन्थ्यो भने प्रोग्राम चलाउँदा अब यो क्यामेरा छ नि होइन, हेरेर कन्टिन्युस बोल्नै नसक्ने कि, यसो मुनतिर हेऱ्यो, यसो गऱ्यो, उसो गऱ्यो, कट होइन।
है।
अब फेरि अब त्यहीँ हेरेर बोल्नु पऱ्यो नि त। अनि सो वान वे कम्युनिकेसन अडियन्सलाई हेरेर उहाँहरूलाई दिमागमा राखेर गर्दा कस्तो हुन्छ भन्ने त्यो हुन्छ नि जुन फ्लेभर के, त्यो हेरेर मैले यो कुरा चाहिँ तपाईँकै लागि, तपाईँले नै सुन्नु, you know like त्यस्तो खालके के त्यो फ्लेभर पाएको चाहिँ त्यहाँ हो कि। अनि त्यो मलाई मुभीमा पनि पछि अब मेरो खासमा इन्ट्रेस्ट चाहिँ फिल्म मेकिङमा हो, डिरेक्सनमा हो।
है, मेकिङमा भन्दा हजुर हजुर हजुर।
तर अब कसरी त्यो कुन अडियन्सलाई कसरी एड्रेस गर्ने भन्ने त मलाई फिल्म मेकिङ कलेज भन्दा पनि यहीँ यो सानो पर्दामै, अनि प्लस दिदीहरूको नाटक त ह्युज फ्यान है। अब जहिले पनि म त एकदमै थिएटर त छोड्दै नछोडी सिन्स my I think यो सेक्टरमा आउनुभन्दा अगाडिदेखि नै म गुरुकुल पहिला
तपाईँ कहिले डिरेक्सन गर्ने मिलेन चाँजो बाँझो? किनभने सिन्स हजुर त्यही कुरामा इन्ट्रेस्टेड हुनुहुन्थ्यो नि त।
मैले त्यही म आएँ अनि फर्केर एकछिन है त यो लकडाउनको बेलामा म बाहिर थिएँ। लकडाउनको बेलामा आइफ्लिक्सले सर्ट फिल्मसहरू बनाएको थियो, ओटिटी प्लेटफर्म थियो होइन।
आइफिक्स जुन ओटिटी प्लेटफर्म थियो एउटा। हो अँ।
अनि त्यसमा चाहिँ कति पर क्वेसन मार्क भनेर मैले मेन्सुरेसनमा बेस्ड एउटा फिल्म बनाएको थिएँ। त्यसमा हाम्रो रेस्पेक्टेड प्रियङ्का कार्कीज्यू एन्ड रेस्पेक्टेड सुरक्षा पन्तज्यू, आशान्त शर्माज्यू, उहाँहरूलाई राखेर एउटा सर्ट फिल्म चाहिँ बनाएँ।
हजुर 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 हजुर।
तर हजुर
प्लिज प्लिज। हजुर
अनि सर्ट फिल्म तर अब गर्ने बिस्तारै एउटा मेकिङ गरेँ, प्रोडक्सन डिजाइनिङदेखि लिएर एज अ क्रिएटिभ डिरेक्टर पनि काम गरेँ।
हजुर।
आफ्नै लगानीमा हल्का फुल्का डुबी चाहिँ हालेन तर सिकेँ होइन।
अँ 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 अँ।
अनि राम्रै भयो, सिमुस दाईसँग पार्टनरसिपमा गरेको थिएँ।
तर I think अहिले यो हाम्रो के के दिदीले गरेर पनि I think उहाँको रिसेन्ट मुभी पनि वाइल्डै चल्यो। त्यो कुराबाट पनि कहीँ न कहीँ त अब त मार्केट छ भन्ने टाइपको
त्यो टपिक पनि उहाँले थिएटरबाट पिक गर्नुभयो कि।
हो। अँ
जस्ट इमेजिन लाइक अब त्यो थिएटरबाट पिक गरेर त्यसलाई आर्टिस्टिक वेमा सिनेमाबाट उतारेर त्यो खतरा बिजनेस गर्नु भनेको त त्यो इन इटसेल्फ त्यो कन्टेन्टको जर्नी नै कस्तो ब्युटिफुल भयो कि।
है।
के केको आफ्नो त हुँदैन भयो होइन।
मलाई चाहिँ तपाईँ बिचमा किन हराउनु भयो तपाईँ? होइन होइन, तपाईँको अब पर्सनल तर करियर वाइज चाहिँ होइन, मलाई चाहिँ हजुर मैले धेरै फलो, मलाई वान अफ the मनपर्ने, मैले फर्स्ट लभ हेरेको होइन, त्यसपछि अफकोर्स अहिलेको मैले नाम बिर्सेँ के ठ्याक्कै याद हेरेँ, सुनगाभा त हेरेँ, त्यसपछि राजबल्लभ दाइसँगको अपवाद हेरेको होइन।
मलाई आजकल यो क्वेसन धेरैले सोध्छ। अपवाद
सो मैले धेरै हेर्थेँ कि हजुरको movie. I think most probably मैले अरू हेर्नु हुन्छ तपाईँको मुभी बढी हेरेँ होला, तपाईँ यहाँ भएर भने होइन, तर सिरियसली भने तर बिचमा तपाईँ थिने छैन कि अब कहीँ पनि छैन, न इन्टरभ्यू छ न के छ होइन, कहीँ नै के।
अब यसले माथिबाट नि
ए लौ न लौ लौ, के गर्ने होला, लौ न तपाईँ। होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। उहाँलाई प्लास्टिक एउटा दिइराखौँ है, उहाँलाई अगाडि प्लास्टिक एउटा दिइराख्नु उहाँलाई।
होइन होइन सरी सही हो।
तर मलाई चाहिँ पर्सनली सोध्नु मिलायो मलाई।
होइन ठिक छ, सरी। होइन ठिक छ, किन ठिकै छ त, अब हाँस उठ्यो त राम्रो हो नि।
हो त, हाँस्यो भने मेरोमा हाँस्यो भने बरु भइहाल्यो नि मलाई त अलिक इगो मानिहाल्छु त्यो त।
अझ बुझ्छ यस्तो कि निकाल्दा भए हुन्थ्यो, यो लाइटमा है फाउन्टेन निस्क्यो।
थम्नेल कस्तो राम्रो देखिन्थ्यो होला यार। तर दिदी हजुर बिचमा चाहिँ किन त्यस्तो थिनेरमा हराउनु भयो तपाईँ?
थिनेरमा हराएको चाहिँ मेरो हाउस होल्डै हो।
बिहा भएर हो कि खासमा कि ब्रेकै लिनुभयो आफूले?
अनि मलाई म I'm very happy with the option. यस्तो हुँदो रहेछ कि जस्तै अब यो क्वेसन चाहिँ रिलेटेड हुने नर्मली सोधिने हामीलाई चाहिँ अब बिहा गरेपछि बच्चा भएपछि भने अब म लास्ट 6 इयर्ससम्म चाहिँ एकदमै नै बिजी, हाउस होल्डमा बिजी भयो होइन। अनि त्यो बाई चोइस नै थियो। त्यो कस्तो त्यो पेरेन्टहुड जर्नी सुरु गर्दाखेरि आफू कस्तो खालको पेरेन्ट हुन्छु, कुन लेभलमा मैले करियर र घर ब्यालेन्स गर्न सक्छु अथवा गर्छु भन्ने चाहिँ त्यो एकदमै भइसकेपछि प्रोजेक्ट सुरु भएपछि थाहा हुने कुरा रहेछ।
बाई चोइसै थियो है।
यो चाहिँ रिजल्ट आएपछि चाहिँ ए भनेर it comes with the whole like ecosystem र प्याकेज।
रिजल्ट आइसकेपछि है।
अनि मलाई चाहिँ पहिल्यैदेखि के थियो भने नि, म चाहिँ अलिकति अध्यात्मतिर पनि इन्क्लाइन्ड भएको भएर हाम्रो धर्मशास्त्रहरूमा पनि लेखेको चाहिँ के हुन्छ भने बच्चालाई 6 वर्षसम्म च्यापेर राख्नु रे क्या काखमा होइन, एकदमै मायाले हुर्काउनु रे। अनि त्यसपछि 6 वर्षपछि गुरुकुल ऋषिमुनिहरूले मलाई 6 वर्षको बच्चा ल्याएर तिमीले दियो भने म जस्तो नि मान्छे बनाइदिन्छु भन्थ्यो अरे क्या। भनेको मतलब चाहिँ 6 इयर्ससम्म चाहिँ उनीहरूको ओभरअल ग्रोथ, सर्भाइभल अनि हाम्रो जुन चाहिँ इमोसनल ब्यालेन्सका कुराहरू हुन्छ नि, त्यो एकदमै डटेड एउटा राम्रो हाउस होल्डको एटमोस्फियरमा कसरी हुर्काउँ बच्चालाई भन्ने म चाहिँ एकदमै, मैले युवान हो मेरो छोराको नाम, युवानको चस्मा लगाइदिए हो त्यसपछि होइन। अनि युवानको चस्मा लगाएपछि चाहिँ अब ह्यान्ड ब्रेक पनि पुल गर्दा हो आफ्नो लाइफको। अनि मेरो लागि चाहिँ अहिले अनि आफूभन्दा बेटर अर्को जेनेरेसन बनाउन सक्दैन भने के फाइदा भन्ने जस्तो नि लाग्छ मलाई, सिरियसली नै के, सिरियसली नै लाग्छ मलाई। अनि म भित्र भएका कमी कमजोरीहरू पनि हेरौँ होइन, त्यसलाई पनि केलाउँ। अनि यही हो मौका, आफू बेटर ह्युमन बिङ हौँ, किनकि आफ्नो बच्चाको लागि मात्र गर्न सक्ने कुरा रहेछ कि त्यो।
अल्सो एउटा मदर भइसकेपछि त्यो इन्क्लाइनेसन चाहिँ बच्चामै बढी नै हुन्छ है।
त्यो रेस्पोन्सिबिलिटी। अनि सो म यस्तो लाइक बाई चोइस एकदमै डुबेँ क्या त्यो कुरामा। अनि I enjoy ओमा ब्लेस ब्लेस यस्तो यसरी म कसरी व्याख्या गर्छु नि यसलाई भने होइन, त्यो बच्चा जन्मेपछि मेरो चाहिँ के अरूलाई के हुन्छ मलाई थाहा छैन है, म डिस्क्लेमर दिन्छु है।
पिसमा हुनुहुन्थ्यो होला तपाईँ एकदमै है।
मलाई चाहिँ के भने यस्तो भित्रको त्यो करुणा भन्छौँ नि हामी, माया होइन क्या, करुणाको त्यो यस्तो मुहान फुटाए जस्तो फिल भयो होइन। अनि त्यही करुणामा त्यो बच्चालाई हेर्ने त छँदैछ, आफू पनि आफ्नै करुणामा भिजा खालके के, सो इन लभ क्या, like so in love with the whole process of giving birth and motherhood होइन।
है।
अनि मलाई त एकदम मेरो लागि चाहिँ यो 6 वर्षको मातृत्व मेरो जे पनि छ त्यो चाहिँ साधना भन्छु क्या म। मैले बच्चा हुर्काएँ होइन कि त्यो बच्चाले मलाई हुर्कायो खासमा त।
है, एकअर्काको कम्पनी भइयो कि है।
कम्पनी पनि भयो। अहिले त झन् 6 वर्षको क्लास 1मा गएपछि चाहिँ अनि बिस्तारै बिस्तारै त्यो बच्चाले आफैले छोड्दो रहेछ, काख छोड्दो रहेछ क्या। अब उसलाई अरू अरू कुरामा इन्ट्रेस्ट, अब साथीभाइमा इन्ट्रेस्ट होइन। I asked someone to marry me पनि आइसक्यो घरमा होइन। सो मैले भन्न खोजेको बाहिरीमा भएपछि त्यो अनि छोडिदिने क्या बच्चालाई भन्ने चाहिँ। अनि हाम्रो मेडिकल साइन्समा पनि बच्चाहरू 5-6 इयर्स ओल्ड हुँदासम्म एकदम बिरामी भएर, यो को पेरेन्ट हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, बिरामी भएको भाइ हो कि भनेको उनीहरूको
Because of के खानेकुराहरू यताउता इन्भाइरोमेन्टहरूले गरेर होला।
त्यो एउटा मानव बच्चाको त्यो सिस्टमै सेट भए नहुने कि, त्यो क्ले जस्तै क्या। अनि सिस्टम चाहिँ सेट गरिदिउँ, किनकि मलाई लाइफ लङलाई यो मेरो इन्भेस्टमेन्ट पनि हो क्या पछि गएर।
अनि अल्सो यो चाहिँ किन पनि इम्पोर्टेन्ट छ भने मलाई चाहिँ पर्सनली किनकि मेन्टल हेल्थको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ बच्चाको लागि होइन।
ओहो, मेन्टल हेल्थ, इमोसनल वेलबिङ, घरमा नपाएको कुरा भौतारेर बाहिर खोज्ने त्यही नै हो।
हो हो हो
इभेन्चुअली पार्टनर सेलेक्सन होइन, सबै कुरा के। म त बाबुको लागि जस्तै अब हाम्रो एकजना हुनुहुन्छ पेरेन्ट कोच हुनुहुन्छ, हार्वर्डबाट गरेर आउनु भएको, कन्सटेन्टली उहाँ 6-6 मन्थ्समा मेरो अब छोरा यस्तो भयो, उसको एनाटोमी के भइरहेको छ, स्टेज के छ, म कसरी बोलाउँ, कसरी उ गरौँ होइन, त्यो कुराहरू चाहिँ मैले मेरोतिरबाट गर्न सक्ने सबै पाना पल्टाइदियो हो क्या बाबुको लागि त्यो किताबको चाहिँ।
है। सो हजुरले एउटा राम्रो इक्जाम्पल सेट गर्दै हुनुहुन्छ फर अल the mothers जतिजनाले पनि।
अनि खै त्यो
अब फेरि यस्तो भन्छ सबैको उहाँले अघि एउटा कुरा कस्तो भने सबैको सिचुएसन एउटा हुनसक्छ नि होइन।
एक्ज्याक्टली त्यही भएर कि त्यो मैले यो भनेको मतलब अरूलाई गिल्ट फिल होस् पनि होइन कि, हुन्छ होइन, तर त्यो एउटै कुरा मैले मेसेज फर्मली दिन सक्ने भनेको चाहिँ आमालाई सपोर्ट सिस्टम भयो भने बच्चा राम्रो हुने हो।
वर्किङ प्यारेन्ट पनि हुन्छ फेरि होइन होइन हो।
बच्चा जन्मेपछि बच्चाको पछि कुद्नु पर्दैन, आमाले गरिहाल्छ कि। तर आमालाई चाहिँ सकेसम्म राम्रो सपोर्ट सिस्टम दिनु, तपाईँको बच्चा यत्तिकै राम्रो हुन्छ भन्ने चाहिँ म भन्न सक्छु। त्यो बाहेक चाहिँ अफकोर्स इकोनोमिक चोइसको कुरा आउँछ, सक्ने नसक्ने कुरा आउँछ होइन, त्यो आफूमा भर पर्ने कुरा आउँछ। त्यही भएर मैले सुरुमै भनेको मेरो लागि
जस्तो यो कुरा मलाई हजुर दुईजनाले सुन्दा मलाई यो कुराले तपाईँहरूलाई चाहिँ कतिको स्टप गरिरहेको छ, जस्तो बिहा कुरा बच्चा कुरा हजुरलाई चाहिँ डेफिनेट घरबाट के त्यस्तो हुन्छ के फिल्ममा लगाइरह मतलब टाइपको?
त्यस्तो चाहिँ हुँदैन, बिहा चाहिँ भइरहेको हुन्छ कुरा, बिहा कहिले गर्ने भनेर।
बिहा चाहिँ भइरहेको
ए म त्यही सोचिरहेको कि म त बिहा चाहिँ भइरहेको हुन्छ भनेर टाइप
मतलब
दुई तिनवटा भइसक्यो, अब अर्को चार पाँचवटा।
सोचिरहेको।
होइन, मतलब बिहाको कुरा चाहिँ भइरहेको हुन्छ, तर त्यो अरू फिल्ममा यस्तो यस्तो चाहिँ छैन, किन मेरो बुवा
डर लाग्छ तपाईँले कहिले बिहा भयो भने करियर फेरि एन्ड स्टपमा आउँछ कि जस्तो लाग्छ?
हुँदैन, लाग्दैन उहाँले।
यो सबैलाई नलाग्ने।
होइन, ए अब त्यो चाहिँ अब पछि नै थाहा हुन्छ गरेपछि के हुन्छ छैन अहिले त।
हो, तर त्यस्तो अहिलेसम्म के सोचिरहनु भएको छैन अस्मी दिदीको?
घरबाट भन्ने कुरा घरबाट त अभियसली हुन्छ नि सबैजनाको कुरा भने घर कर त भइरहेको हुन्छ होइन। तर एउटा टाइम आइसकेपछि चाहिँ भन्नै छोडिदिने हुन्छ क्या face भयो भन्ने हुन्छ नि त त्यस्तो।
Give up, give up.
तर मलाई अचम्म लाग्ने कुरा चाहिँ मेरो आमा चाहिँ होइन त्यस्तो धेरै पढेको मान्छे होइन होइन, एकदमै एकदम त्यो बुझेको होइन हुन्छ नि, जसरी आफूले चाहिँ पढ्न नपाएको कुराहरू हेरेर अनि महिलाको धेरै समस्याहरू कुरा बुझ्नु भएको छ। अनि उहाँले त्यो बेलामा भन्नुहुन्थ्यो, म सानो स्कुलमा पढ्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने केटी मान्छेहरूले चाहिँ छिटो बिहे गर्नु हुँदैन है, एउटा ठाउँमा नपुगेसम्म हुँदैन, जस्तो भए पनि राम्रै फ्यामिलीमा गइस् भने पनि गाह्रो हुन्छ भन्नुहुन्थ्यो क्या। मलाई त्यो कुरा जहिले क्लिक हुन्थ्यो होइन। अनि पछि त अब भयो, अब यत्रो लामो समय भइसक्यो त आमाहरूलाई त हुन्छ नि इच्छा हुन्छ होइन, अनि त्यो भन्नुहुन्छ। तर मलाई त्यस्तो म चाहिँ एकदमै लकी छु, किचिच हुँदैन क्या मलाई। अलिकति किचिच हुन थाल्यो भने मेरो भाइ बहिनीहरूले सपोर्ट गरिहाल्छ कि किन भनिरहनु भयो छोडिदिनु भन्ने खालको चाहिँ हुन्छ। सो त्यो कुरा त भइरहन्छ घरमा भन्दा घरदेखि बाहिरको मान्छेलाई चाहिँ धेरै चासो हुन्छ क्या, मलाई भेट्नै हुँदैन, अब नगर्ने, अब यस्तै हो, बच्चा कहिले हुन्छ, उमेर त गयो त बच्चा हुँदैन, त्यस्तो भनिरहेको हुन्छ। तर त्यो कुरा सुन्ने हो एकछिन, अनि त्यसपछि ए अँ भन्यो नि त्यसपछि हिँडिहाल्ने हो क्या आफ्नो बाटो।
हजुरको डिजायर तर कहिले पर्सनल लाइफ अब हुन्छ नि, अब झन् केटीहरूलाई त अब
हजुर
डिजायरको कुरा
डिजायर
होइन
निस्क्यो अब।
त्यो डिजायर
त्यो आफूलाई पनि एउटा settle हुन्छ जस्तो लाग्छ भन्ने कुरा प्लिज है, म त्यस्तो भनेन प्लिज।
Oh my God.
तर आफूलाई पनि कहिले सेटल हुन्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? भएन
होइन, मान्छे भएपछि त त्यस्तो त आइहाल्छ, महिला हुँदैन भन्ने त हुँदैन होइन, त्यो त होइन।
दिदीले जानै फसाइदिने यार मलाई यार।
अनि तर त्यस्तो त्यो एउटा करियर वाइजको हिसाबले हेर्दाखेरि चाहिँ त्यो त्यो हुन्छ नि त्यो एउटा सपना यस्तो होस् भन्ने चाहिँ त्यो चाहिँ धेरै पछाडि नै छुट्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने आफू नै चाहिँ मै नै चाहिँ आफै क्यापेबल भएको छैन भने जस्तो फिल भइरहन्छ क्या। त्यो एउटा ठाउँमा चाहिँ पुग्नुपर्छ, त्यसपछि चाहिँ अनि अब अरू भन्ने कुराहरू चाहिँ हुन्छ जस्तो लाग्छ क्या। तर जुन कुरा चाहिँ हुनु छ हुन्छ, हुनु नहुने कुरालाई हामीले टाउको फुटाएर पनि हुँदैन, त्यो कुरामा चाहिँ मलाई विश्वास छ क्या।
हुँदैन है। सही हो, सही हो। ल I think हामी एन्डमा पनि छौँ होइन, भनौँ न।
होइन, म एउटा कुरा थप्छु कि त्यो बिहा भने सेटलिङ डाउन भनेर चाहिँ गलत कन्सेप्ट पनि हो क्या।
सेटल डाउन इन अ sense कस्तो भने एउटा लाइफको बिग इभेन्ट हो नि त बिहा चाहिँ। म चाहिँ त्यसरी लिन्थेँ कि पहिला चाहिँ।
बिग इभेन्ट, बिग इभेन्ट अझ कस्तो भने यस्तो बिग इभेन्ट कि जहाँ चाहिँ व्यावहारिक कर्तव्यहरू झन् थपिन्छ कि।
हो
सो सेटलिङ डाउन अब मान्छेले भन्छ नि त, पहिला चाहिँ कस्तो गरिदिन्थ्यो भने हाम्रो सोसाइटीले, मैले दिदीको फेभरमा पनि बनायो होइन, मेरै पनि हाम्रो सोसाइटीले कस्तो गरिदिनु भने बिहे गरेपछि सकिन्छ, सोल्युसन सबै त्यही नै हो खालके सेटलिङ डाउन
हो हो एक्ज्याक्टली।
छोरा बिग्रियो बिहा गरिदियो भन्ने टाइपको है।
होइन त्यो हो
कस्तो त्यो छोरी अर्कोलाई त गाह्रो भयो नि त बिचरा, छोरा बिग्रियो त होइन त, अनि बिग्रेछ।
केटी मान्छेकोमा चाहिँ अलिक हुन्छ, पनि हो।
होइन। अनि अझ कस्तो प्रेसर के, आमा बन्नुपर्छ होइन भने तिमी नारी नै हुँदैनौ।
हो हो हुँदैन।
छोरालाई कत्रो प्रेसर, घर बनाऊ, आमा कहाँ बनाउँछ अहिले घर, बालुवाटारमा 1 करोड आनाको
तर मलाई चाहिँ बिहा गर्न चाहिँ एकदमै रहर लागेछ।
होइन।
उहाँलाई चाहिँ रहर लाग्छ फेरि।
होइन, त्यो रहरले आफ्नो इच्छाले गर्नु त ठिकै हो।
होइन कसो रहर छ।
जस्तो अब उहाँले अब त्यो हुन्छ नि, हाम्रो चाहिँ अब त्यो पहिलाको अलिकति नेरेटिभ पनि चेन्ज गर्नुपर्ने भएको छ कि हामीले चाहिँ
अनि पहिलाको र अहिलेको त मिल्दै मिल्दैन, बिहाको त्यो कन्सेप्टै मिल्दैन अहिले चाहिँ जस्तो लाग्छ मलाई। पहिला त टोटल्ली बिहा गरेपछि त समर्पणै हो नि त
हो नि।
हो,
होइन, लाइफै समर्पण हो नि त भन्ने टाइपको नि त।
एक्ज्याक्टली,
अहिले त you have your own career, आफ्नै चोइस हुन्छ होइन।
जे जस्तो भए पनि
के भन्ने अब।
भने नि जिम्मेवारी थपिन्छ कि अझ अझ मान्छेले कति सजिलो बच्चा पाऊ भन्छ है, कोही हेर्न आउँदैन
मलाई त
तर मलाई
राति बच्चा,
हो
हो हो हो यो
होइन
कोही आउँदैन
दिदी,
मेरो वान अफ the reason पनि यही हो कि खासमा बच्चा अब जस्तो भनौँ न, अब आएर हजुरको बच्चा छ, अब आएर हजुर कसरी गर्नुभयो जस्तो म
पछि
दिदीको छोरा छ नि, सरी सरी सरी, दिदीको छोरा देखेर मलाई यस्तो बच्चा होस्, बिहा गरौँ हुन्छ नि,
ठिक छ भन्नु न।
उसलाई छ इच्छा।
त्यो वाला चाहिँ मलाई एकदमै
बेबी
तर
रहर के एज अ फिमेल चाहिँ त्यो पलाउँदो रहेछ दिदी। त्यो चाहिँ मलाई अहिले चाहिँ बिहा गर्न मन लागेको के फेजवाला टाइपको चाहिँ छ।
त्यस्तो भइरहेको छ हजुरलाई। दसैँमा पनि मिल्छ नि बिहा गर्नलाई, दसैँमा पनि बिहा गर्नु मिल्छ
दसैँमा
दसैँमा नि मिल्छ।
नि।
मुहुर्त निस्किन्छ, मुहुर्तै हेर्नु पर्दैन टिकाको दिन
नै मतलब त्यो एनर्जी आइरह जस्तो, रातो पनि लगाइरहेको छु हुन्छ नि।
सही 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 नाच्यो क्या।
होइन, मेरो क्यारेक्टर हेर्नु भएन, सेम यस्तै भएर आएको हो क्या म चाहिँ।
ए हो, ए हेरेको छु मैले, हेरेको छु।
टिजर नै हेर्नु भएको छ नि त।
तपाईँले त खाना पकाउँदै पछाडि फर्किने होला हजुर त भने।
अनि त्यसमा त्यो फर्स्टमा आउँदा यस्तै लुगा लगाएको
लुक्सै छ।
हो मैले हेरेको छु।
छ त, लुक्स नै यही हो क्या मेरो। अनि खासमा म यो लगाएर आउनुको रिजन चाहिँ लुक्स।
मलाई एउटा दिदीलाई सोध्नु मलाई, बच्चा हुँदा तपाईँहरू घुम्न जानुहुन्थ्यो, घुम्न जानुहुन्थ्यो? किन म रिसेन्टली थाइल्यान्ड गएर आएँ, अनि हामीसँग एउटा इन्डियन कपाल पनि थियो, उसको भर्खरको बच्चा थियो कि, त्यो बच्चाले बिचरा त्यो फेरि चढेर हामी त्यो बच्चाले त्यो दुईजना हेलक्यालै गऱ्यो कि बिचरा, इन्जोय नै गर्न पाइरहेको छैन कि हुन्छ नि।
बच्चा
अनि म चाहिँ यसो सोचेँ, म त मेरो वाइफ अनि यही हो त नि बच्चा पाएपछि मतलब हुन्छ नि, अब स्कुल सिस्कुल नगएसम्म त फेरि स्कुल गर्ने अर्कै तनाव होला हुन चाहिँ होइन। अनि एउटा त्यो ऊ सकिया जस्तो लाग्दैन हजुरलाई, आफ्नै एउटा लाइफ हुन्छ नि, लाइफ त सकिया होइन, तर त्यो एउटा जुन तपाईँले होइन होइन, त्यो भयो भने तपाईँले काहीँ न एक पोइन्टमा रियलाइज भयो भएन?
I get your point. त्यस्तो कस्तो हुँदो रहेछ भने त्यो फोकस चाहिँ त्यो लेन्सको सिफ्ट हुन्छ नि, त्यो चाहिँ दुईजनाबाट ट्वाङ सिफ्ट हुँदो रहेछ होइन, there is another one. तर त्यो पनि एउटा कुरा चाहिँ एकदमै यो पनि भ्यालिड कुरा हो कि जस्तै कपालले एकअर्कासँग धेरै घुमेर फेरि आफ्नो ऊ अनुसार होइन, आफूलाई चिनेर डिफ्रेन्ट डिफ्रेन्ट फेजेस सर्कमस्टान्समा आफूलाई चिनेर अनि त्यो माहौलमा बच्चा जन्माउनुको मिठासै डिफ्रेन्ट हुन्छ कि। सो बिहा गर्ने बित्तिकै बच्चा भन्दा पनि अब सर्टन टाइमसम्म घुम्ने फिर्ने रमाइलो गर्ने होइन, आफूलाई दुईजना बुढाबुढी के गर्नु मन छ सबै गर्ने, अनि त्यसपछि चाहिँ बच्चा भनेर चाहिँ म एडभाइस दिन्छु।
इन्जोय your time होइन। बच्चा
अनि अर्को चाहिँ बच्चा भएपछि नि घुम्न जान चाहिँ मिल्छ, एउटा इक्जाम्पल त देख्नुभएछ तपाईँले होइन, नमिल्ने त होइन, तर त्यस्तो बेलामा चाहिँ फ्यामिलीको बाँकीका मेम्बरहरूले सपोर्ट गरिदिए भने होइन, अनि बच्चालाई हेरिदिए भने, अनि त्यो हस्बेन्ड वाइफको रोमान्स झ्यालबाट उडेर जानुपर्छ भन्ने छैन।
छैन है,
झन् कस्तो हुन्छ भने अब त्यो बच्चा भएपछि यस्तो हेक्टिक भइरहेको हुन्छ, अनि बुढाबुढी एकछिन टाइम पाएको त स्वर्ग, केही गर्नु पनि पर्दैन, यत्तिकै आकाश हेरेर ल बुढी फ्री भयो है एक घन्टालाई खालके।
कानमा घ्याउँ घ्याउँ छैन होइन,
एक्ज्याक्टली, अर्कै हाई त्यहाँ होइन।
है।
So the entire definition of
किन हाँसेको यिनीहरू, किन हाँसेको? ए होइन होइन, ए सरी, ए होइन, म त त्यो भन्नुभयो कि भनेर नि, होइन होइन, sorry sorry, just high on life यहाँ
then high on life जे होस्, त्यो मोमेन्टहरू पनि प्रेसियस हुन्छ भनेको।
है, सही हो। ल ल ठिक छ। अब
तपाईँले एकछिन चस्मा खोल्नु त
छैन, गएको छैन मैले के, ए होइन होइन, त्यसो ल ठिकै छ। I think we are at the end. मलाई एउटा अघि तपाईँले अघि भने जस्तो भयो कि मलाई एउटा सोध्नु, मलाई अहिले आएर एन्डमा सोध्छु। जस्तो कि आँखा मुभीको कुरा गर्दै गर्दाखेरि होइन, अघि गभर्मेन्टले सपोर्ट गर्दैन भन्यो, यहाँ ऊ भन्यो, तर फर्टिनिटीको मान्छेले चाहिँ कति सपोर्ट गर्दो रहेछ दिदी? यो तिनैजनालाई हजुरबाटै सुरु गरेँ मैले।
हजुरबाट।
अहिले चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ एक खालको म फेरि त्यो के भन्छ सहयोग पनि देखिरहेको हुन्छु होइन। अनि मलाई अहिले एकदमै एउटा लोभलाग्दो सहयोग भनेको चाहिँ मलाई एज अ कलाकारहरूले चाहिँ गरिरहेको छ, त्यसमा पनि अझ महिला कलाकारहरूले, म टु बी फ्रेङ्क भन्न रुचाउने चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको त्यो सपोर्ट सिस्टम अहिले जति पनि हुनुहुन्छ फिल्ममा उहाँहरूको एकदमै राम्रो भइरहेछ क्या। जुनै फिल्ममा पनि प्रिमियरमा गइदिने अथवा हुन्छ नि उहाँहरूको विषयमा बोल्ने अथवा त्यो फिल्मको प्रमोसनको लागि अब हुन्छ नि आफ्नो उहाँहरूको त फ्यान फलोइङ हुन्छ नि त, ए लेखिदिनु भने उहाँले लेखिदियो भने जाने, त्यो चाहिँ एकदम महिला कलाकारहरूमा चाहिँ एकदमै राम्रो छ है पुरुषहरूमा भन्दा होइन, किनभने एकदमै राम्रो देखाएको छु, एकदम सपोर्ट सिस्टम राम्रो छ।
हो हो, सपोर्ट सिस्टम राम्रो छ है।
तर त्यति भनिराख्दाखेरि चाहिँ अझै पनि हाम्रो अब हामीले गर्न सक्ने कति नै हो र होइन, एउटा कलाकारले कलाकारलाई गर्न सक्ने भनेको एउटा फिल्म आउँदैछ भनेर एउटा लेखिदिन सक्नुहुन्छ, अन्त अब हेर्न गइदिनुहुन्छ, गएर लेखिदिनुहुन्छ, त्यति नै त हो नै। तर त्योभन्दा सिस्टम अरू नै छ नि त, यहाँनिर फिल्म कसले चलाउने भन्ने छ नि त, जस्तो हलवाला होइन, वितरक छ त्यहाँनिर होइन, धेरै कुराहरू छ। त्यो कुराहरूमा चाहिँ अझ पनि जस्तो हेर्नुहुन्छ भने पत्रकारहरूको कुरामा पनि है म आउँछु, किनभने उहाँलाई नराम्रो लाग्ला तर नराम्रो लाग्ला तर उहाँले सिधै मुखैमा भन्नुहुन्छ नि त, जस्तो हाम्रो भ्युज आउँदैन, अब कोही जस्तो इन्टरभ्यू एउटा प्रमोसनको लागि आउनु पऱ्यो, जस्तो अहिले आँखाले पनि भोगिरहेको छ त्यो कुरा चाहिँ मलाई थाहा छ होइन।
मैले भन्नै आँटेको थिएँ पत्रकारको कुरा निकाल्न चाहिँ।
अनि त्यो चाहिँ ठिक होला उहाँहरूको पैसाको भ्युज आउँदैन, तर तपाईँले चाहिँ के गर्दै हुन्छ, के कर्म गर्दै हुन्छ, तपाईँ पत्रकारको धर्म के हो त होइन, के
पैसाको कुरा।
स्पेसल फिल्मी जर्नलिस्ट भनेर ट्याग
समाचार
हो,
पाइसकेपछि
भन्ने मान्छेले के गर्दै हुन्छ तपाईँले भनेको के भन्छ सर्वसाधारण अथवा जनताहरूलाई दर्शकहरूलाई पुऱ्याउने हो, त्यो मुभी चाहिँ यस्तो राम्रो मुभी बनाएको छ अथवा यो बन्दैछ त्यहाँ जाने, त्यति हो नि त उहाँहरूको काम।
एक्ज्याक्टली।
यदि उहाँले आफ्नो काम बिर्सिनु भएन भने चाहिँ होइन राम्रो गर्नु छ, नभए जस्तो सपोर्ट सिस्टमको कुरामा त्यहाँनिर चाहिँ चुक्ने भन्दा पनि एक खालको उयो चाहिँ छ त्यहाँनिर, स्याड छ एकदम।
होइन, यो स्याड त स्याड हो, किनकि मिडियाकै कुरा गर्दा पनि I think जब कि आफूले आफूलाई नै अब आएर मैले कसलाई टार्गेट भनेको पनि होइन, तर फिल्मी जर्नलिस्ट भनेर हिँडिसकेपछि चाहिँ उहाँहरूको त धर्मै हो कि कुनै मुभी आउँदाखेरि प्रमोट गरिदिने या के, बट इभेन्चुअली पैसाको कुरामा गएर अड्किँदो रहेछ।
हो
निशा दिदीको त I think तपाईँको होइन, पत्रकारसँग तपाईँको त राम्रै सम्बन्ध छ
राम्रो दोस्ती छ।
दोस्ती राम्रो छ दिदीको।
होइन, I think तपाईँले पनि रिलेट गर्न सक्नुहुन्छ होला यो कुराहरू। त्यो चिज चाहिँ अलिकति स्याडै छ है। जस्तै एउटा राम्रो स्टारकास्ट भयो भने चाहिँ महिनाको चारवटा फिल्म आयो, फेरि चारैचोटि इन्टरभ्यू लिइदिनु फेरि उहाँले होइन, चारैवटा उहाँकै एउटै क्वेसन चारवटै छ त्यो सिस्टम होइन, तर भनौँ न न्यु कमरहरूलाई पनि त उहाँहरूको लागि एउटा प्लेटफर्म त हुन्छ नि त।
लिनुहुन्छ उहाँहरूले।
सो त्यसको लागि चाहिँ अब मिडियाले सपोर्ट नगर्छ कसले गर्ने त फेरि भन्ने कुरा हो नि त।
चाहिन्छ नि, हो। हो।
हो, एक्ज्याक्टली।
यसमा तपाईँ के छ टेक
होइन, त्यो
भन्नुहोस् रे।
त्यसरी भन्नुहोस् भन्नुभयो उहाँले। यो दुई तिनवटा कुरा मलाई चाहिँ सुरुदेखि नै मेरो अनुभव छ। एउटा येलो जर्नलिजम भन्ने कुराको अगेन्स्टमा चाहिँ म अहिले पनि एक्टिभिजममै हो, त्यो निरन्तर I think नमरुन्जेलै होला जस्तो छ त्यो चाहिँ होइन। अनि अर्को चाहिँ मलाई के लाग्थ्यो भने त्यतिखेर के इक्जाम्पल दिन्थ्यो भने जुम टिभी आएको थियो क्या त्यतिखेर होइन इन्डियाको, अनि so they would make gossips अनि हुन्छ नि अब स्टार्सहरूको भ्याल्यु पापाराजी टाइप्स एन्ड अल।
पापाराजी टाइप्सको कुरा।
तर के गर्थ्यो भने उनीहरू चाहिँ अब इन्टेलिजेन्ट जर्नलिजम उनीहरूको त बिजनेस पनि हो होइन, उनीहरूले स्टार बनाउँथ्यो पनि क्या। हाम्रो चाहिँ कहिले पनि हामीलाई बनाइएन क्या मिडियाको ऊबाट, जहिले पनि लाइक नेगेटिभ नेगेटिभ। अहिले हेर्नु न प्याटर्न हेर्नु न के what sales भनेर हामीलाई सोधिने क्वेसनै यस्तो आउट अफ के क्वेसन हो यो जस्तो फिल हुन थाल्छ होइन, in the middle of it नि
डिप पर्सनल इन्टिमेसीको कुराहरू है, मेक नो सेन्स म्यान।
होइन। त्यो के त्यो कहाँ एक्ज्याक्टली होइन, त्यो कहाँ फिल्मको कुरा गर्नुपर्ने के, एनिवेज होइन। सो यो सेन्टिमेन्ट छ त्यसमा चाहिँ। तर ह्याभिङ सेड that म चाहिँ एकदमै जुझ्दा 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 अहिले चाहिँ के फेजमा पुगेको छु भने दुई तिनवटा एङ्गलले हेर्दाखेरि नि अहिले मेरो रियलाइजेसन चाहिँ के भएको छ भने मिडियाको त हो हामीसँग त्यो इन्टेलिजेन्ट जर्नलिजम, जस्तै अस्ति दयाहाङसँग पनि मैले पडकास्ट गरेको थिएँ होइन, उहाँले के भन्नुभयो कस्तो हाम्रो मिडियाको प्रेजेन्स ल्याक भयो, उहाँ त्यत्रो जानुभयो, उहाँलाई त्यत्रो उहाँले स्वागत सत्कार गर्नुभयो बाहिरको फिल्म फेस्टिभलमा, तपाईँले नि जानुभयो बुसानहरू होइन, फिल गर्नुभयो होला। हाम्रो मिडियाको प्रेजेन्सै हुँदैन क्या बाहिर। मिडियाको त्यहाँ गएर त नेपालीले नेपाली भाषामा फिचर गर्नु पर्यो नि मिन भामको अनि दिदीको अनि दयाहाङको होइन, हामीलाई कहाँबाट थाहा हुन्छ त, अनि हामीलाई त थाहै हुँदैन नि त होइन।
हो हो।
अनि सो त्यो चाहिँ मेजरै ग्याप हो है, राम्रो मेकर्सहरू र मिडियाको बिचको ग्याप चाहिँ एकदमै खड्किँदो नै छ। अहिले बल्ल राम्रो राम्रो इन्टरभ्यूहरू जस्तो चाहिँ हाम्रो टिकाराम यात्रीज्यूहरूले उहाँहरूले चाहिँ they make it a point राम्रो राम्रो मेकर्सहरूलाई चाहिँ पिक गरेर उहाँले जे होस् इन्टरभ्युजहरू लिनुहुन्छ। खतरा इन्टेलिजेन्ट मेकर्सहरू छ क्या हाम्रो, बुझ्नुभयो नि। त्यो दिमाग, त्यो ब्युटिफुल माइन्डलाई त स्पेस दिनलाई त ब्युटिफुल जर्नलिजम पनि चाहियो नि होइन त्यो।
एक्ज्याक्टली।
अनि अब जस्तै त्यही ल्याकिङ चाहिँ अहिले यङ पोलिटिसियन्सहरूलाई छ कि उहाँहरूको भिजन बुझेर सोधिदिने जर्नलिस्ट चाहिँ भेट्दिनँ कि म राम्ररी। जस्तै पहिला इन्द्र लोहनीले बहस चलाउँदा ए त्यहीँ कुटाकुट जस्तो हुन्थ्यो क्या नेताको, not because इन्द्रजीलाई चाहिँ थाहा हुन्थ्यो क्या टपिक विषय कहाँ कहाँ केलाउने, कहाँ कसलाई प्रोभोक गर्ने, मैले यो पार्टीको मान्छेलाई यो पार्टीको यो कुरा गऱ्यो भने यो मान्छे अब रिसाउँछ होइन, त्यो त खतरा दिमाग हो नि त होइन।
एउटा रिसर्च टाइप्सको उहाँहरूको थियो।
सो होइन, अनि त्यस्तो त्यस्तो जर्नलिजम अहिलेको स्याडली पोलिटिकल स्पेयरमा पनि देख्दिनँ म। अब हाम्रो त भोग्दै आएको हो हामीले होइन, त्यो भयो। अनि अर्को मलाई लागेको चाहिँ अहिले मुख्य भनेको चाहिँ कथावस्तु र कन्टेन्टै रहेछ कि। जस्तै हलवालाहरूले पनि उहाँहरूको कुरा नि सही हो इन अ वे, कस्तो भने उहाँले नि फ्रीमा सोसल वर्क गर्न हल खोल्नु भएन कि। सोच्नुहोस् न तपाईँ र म भोलि कति धेरै इक्जाम्पल त है, हामीले मुभी पनि बनायो, हल पनि खोल्यो, के भइसक्यो क्या। I'm trying to get everything on in like हामीले हल खोल्यो अरे होइन, 2 दिन पनि नचल्ने मुभी कसरी देखाउने होइन।
Yeah.
अनि त्यसपछि के हुन्छ, हामी डिस्ट्रिब्युटर्स पनि हुन्छ, क्रोर्स हालेर इन्टरनेसनल मुभी ल्याउँछ, त्यो क्रोर मैले कहिले उठाउने? अब मैले त्यो क्रोरको प्रोडक्ट हाम्रो नेपालीसँग जुत लाइक यो सबै बिजनेस इक्वेसनमा चाहिँ मलाई लाग्ने एकदमै धेरै त्रुटिहरू पनि छ। जस्तै विकास बोर्ड छ हाम्रो अम्ब्रेला, उहाँको प्रेजेन्स एकदमै कम फिल हुन्छ, यति धेरै अरू होइन दिदी, यति धेरै अर्गनाइजेसन्सहरू छ, एकदमै प्रेजेन्स कम फिल हुन्छ है। अनि जब जब चाहिँ चाहिन्छ नि, जब चाहिँ माहौल तातिनुपर्छ चाहिन्छ, त्यतिखेर प्रेजेन्स चाहिँ कम हुन्छ। तर दिदीले भन्नुभयो जस्तै महिला कलाकारहरूले चाहिँ एकअर्कालाई एकदम दामी सपोर्ट गर्ने हो है। जस्तै धेरै इक्जाम्पल्सहरू छ कि गीतमा नाचेर हालिदिनेदेखि लिएर होइन, एकदम यो सो त्यो पनि छ।
हो नि है।
अनि अर्को चाहिँ जबसम्म कन्टेन्ट राम्रो हुँदैन, म अब एज एन अडियन्स हेर्ने हो भने मैले गएर 100 रुपियाँ 300 रुपियाँ तिर्छु भने मैले त तपाईँको प्रोडक्टलाई ट्रस्ट गरेर पैसा तिरे हो नि त। अब तपाईँ यति इमान्दार भइदिनु पऱ्यो कि तपाईँले चाहिँ राम्रो प्रोडक्ट पस्किन ट्राई गर्नु पऱ्यो कि।
ट्राई त गर्नु पऱ्यो नि त, त्यो चाहिँ पाइँदै त गरिदिनु भएन नि त। मेरो लाइफ गइरहेछ, टाइम गइरहेछ, एनर्जी गइरहेछ, भोलि गएर एन्टायर फ्रेटर्निटीको ब्याड माउथ पब्लिसिटी, त्यहाँ डिमार्केटिङ भइरहेछ होइन। सो मलाई चाहिँ इभेन्चुली आएर फिल्म बनाउन हतार नगरौँ होइन, रिसर्च गरौँ, टेक your time, बरु त्यति धेरै पैसा वेस्ट गरेर एकदमै छिटो छिटो ऱ्यापिडली निकाल्नुभन्दा
टेक your time होइन। यो कुरा हरेक मुभी इन्डस्ट्रीको मान्छे आउँदा मैले यही भन्छु, नेपालमा त के हतार भयो, मतलब जे कुरा नि हतार, एक्टर सेलेक्ट गरेको छैन, के गरेको छैन, फ्लोरमा जाने बेला भइसक्यो, एक्टर छैन, के छैन होइन,
अँ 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 क्या रिलिज डेट क्या, म फिल्म बनाउँछु भनेर अनि रिलिज कहिले गर्ने?
रिलिज अनाउन्स होइन, के हतार भयो, किन हो 2 महिना फिल्म अब 2 महिना फिल्म खिचेर अर्को चौथो महिनामा रिलिज गर्नु किन यस्तो हतार भयो? जब कि तपाईँको पैसा गइरहेछ त्यहाँ, तपाईँको Time गइरहेछ, तपाईँले रिजल्ट त राम्रो चाहियो होला नि त होइन।
Exactly.
मान्छेले किन हतार भयो खासमा चाहिँ अरू छिटाइदिन्छ भने दसैँको लागि भनेर मात्र कति फिल्म बनायो होला कि, मलाई त त्यस्तो लाग्छ कि होइन। सरी टु से, तर दसैँमा त हान्नै पर्छ नि, जे भने हान्नु है, हानौँ ल, जे भने खिचिहालौँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो पनि गर्छ होला कि फिल्म चाहिँ। जेसुकै होस् फिल्म चाहिँ दसैँमा चाहिँ हान्नुपर्छ एउटा फिल्म भने जस्तो के हुन्छ नि।
कतिजना चाहिँ उसले भने जस्तो परिवेशै त्यस्तो हुन्छ, छिटो छिटो काम गरेर पैसा ऊ, तर कतिजना जो मान्छेले अफोर्ड गर्न सक्नुहुन्छ नि यो सबै टेबल वर्कका कुराहरू उहाँहरूले नि गरिदिनुहुन्न क्या। अनि स्याड कुरा चाहिँ त्यो लाग्छ कि मलाई, सानो सानो कुरामा ध्यान नदिने होइन।
है
त्यो हुँदाखेरि मुभी कहाँ कस्तो राम्रो सुरु भएको थियो, सेकेन्ड हाफमा अर्कै मुभी हेरेर
है कति नेपाली कुन चाहिँ तपाईँ सुङ्गावा?
मेरै मुभी भएको छ मलाई ल भएको छ होइन होइन
ए होइन, कुन चाहिँ?
होइन त्यो त नभन्नु होइन। तर म एउटा भन्छु ल, पहिला यो मलाई निखिल दाइले भन्नुभयो होइन, एउटा त्यो रिल क्यारी हुन्थ्यो, तपाईँहरूलाई थाहा छ कि छैन, एउटा हलमा चाहिँ एउटा टाइममा एउटा रिल देखाउँथ्यो, अनि त्यो रिल कुद्दै अर्को हलमा जान्थ्यो, त्यो देखाउँथ्यो।
ए अर्को हलमा त
इन्टरभल पछिको रिल फेरि पछाडि कुद्दै पुग्थ्यो होइन। कहिलेकाहीँ बाहिर मोफसलमा भ्याली बाहिर त दिदी इन्टरभल अगाडि एउटा फिल्म, इन्टरभल पछि त्यही एक्टरको अर्को फिल्ममा पनि ताली र सिटी भइरहेको
थाहै छैन अडियन्सलाई बिचरा के हो कसो भन्ने टाइपको है।
होइन, त्यस्तो पनि हुन्थ्यो अरे क्या त्यतिखेर चाहिँ। अब नाम चल्दा ऊ चल्दा अनि फर्मुला फिल्मको सबै क्लाइम्याक्स सिमिलर हुने होइन, निखिल उप्रेती आएर हानिदिएकै भइहाल्यो नि भने जस्तो हुन्थ्यो नि।
हो नि हो नि हो नि, कि जङ्गलमा आमालाई लिएर बाँधिदियो या कहाँ होइन, भिरबाट कोही खस्दैछ टाइप्सको हुन्थ्यो है। तर प्रडक्टै राम्रो हुनुपर्छ।
सो या प्रोडक्टै राम्रो हुनुपर्छ या अहिलेको परिप्रेक्ष्यमा है।
अनि अल the best तपाईँहरू सबैजनालाई आँखा फिल्मको लागि। असोज 11मा रिलिज हुँदैछ। ट्रेलर कहिले आउँदैछ यसको?
Thank you. ट्रेलर सन्डे आउँछ कि?
यो सन्डे आउँदैछ।
हजुर,
सो ट्रेलर पनि सबैजनाले हेरिदिनु, म लिङ्क राखिदिन्छु तल, लिङ्क राख्दो है, एडिटरको लिङ्क राखिदिनु,
टिजर पनि राखिदिनु।
टिजर ट्रेलर दुइटाको लिङ्क राखिदिनु होला तल। हामी युजली त राख्दैनौँ, तर मलाई आज एकदमै हजुरहरूको है I mean सानो मैले गर्न सक्ने चिज
Thank you. होइन, उहाँले सपोर्ट पनि गरेर हामीलाई बोलाउनु भएको छ, त्यो चाहिँ
हो, एकदम
यति नै हो होइन।
एकदमै I'm very thankful.
so त्यही भएर होइन
यही ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो।
उहाँले चाहिँ यसरी हुन्छ नि यस्तो फिल्मलाई सपोर्ट गर्नलाई ल आउनु।
यस्तो फिल्म होइन, मलाई चाहिँ I think होइन, मलाई पनि कन्टेन्ट त निक्ल्यो नि त, निक्ल्यो नि त होइन। म नि पुरै निस्वार्थ चाहिँ भयो होइन, तर एटलिस्ट हजुरहरूसँग बस्नु पाएँ, टाइम स्पेन्ड गर्नु पाएँ।
होइन, त्यही पनि thank you,
निशा दिदी मलाई एकदमै अब मनपर्ने एक्ट्रेस भएर पनि होइन, सो हजुरहरू पनि है फेरि।
ओ
thank you.
So होइन, सो त्यो म फेरि यस्तो यस्तो
यो के उसले क्या होइन, यो दिदी भाग लिएर मिस नेपाल बन्द भयो, यो दिदीले जर्नलिस्टसँग झगडा गरेको यही हो। अनि
होइन, त्यो त एकदम त्यो तपाईँको जर्नलिस्टसँग झगडा भएर, एज अ जर्नलिस्टसँग झगडा भएर भाइरल भएको त्यो क्लिप, I think त्यो भाइरल भन्ने शब्द नआउँदाखेरि अगाडि भाइरल भएको चिज हो क्या त्यो।
अब लास्टको भाइरल भएको हे भगवान्, सान्त्वना पुरस्कार पनि।
त्यो चिज।
तर म लास्टमा एउटा नाइ what is your last question in life मैले सोध्छु भनेको थिएँ, जिन्दगीको last question
सो त्यति भन्दै भनौँ न, मेरो लास्ट क्वेसन इन लाइफ के हुन्छ यार? अघि नै म त मर्नु अगाडि के सोधिन्छ होला लास्टमा यार? कसलाई, आफूले आफूलाई कि अरूलाई?
could be anything. या भगवान्लाई सोध्दै नि भइहाल्यो नि, लास्टको क्वेसन त को कोले सुन्छ।
भगवान्लाई त अब स्वर्ग गइन्छ कि सकेसम्म स्वर्गै पठाउनु होला भन्ने नै होला। तर मैले त्यस्तो बुद्धि सोधेको छैन, म त फेरि त्यस्तो सोध्नु थालेँ कि म त डर लाग्ने, किन कस्तो डर लाग्ने रहेछ, कस्तो भर्खर राम्रो लाइफ भइरहेछ भन्दा पनि एकैचोटि मृत्यु, ल मर्नु पनि पर्छ त है लाइफमा भने जस्तो हुन्छ नि, स्याड लाग्ने।
डर लाग्ने ल भयो भयो, धेरै इन्टेन्स भयो उहाँलाई।
त्यही भएर यो कुरा म यही डिप्रेस हुन्छ। त्यही भएर हामी जाँदै तपाईँलाई खाली हात चाहिँ पठाउँदैनौँ, हामी तपाईँलाई दिनेछौँ आर्क्स फुडको तर्फबाट दामी कुकिज, कोदोको कुकिज छ। हजुर कुकिज लभर हुनुहुन्छ भनेदेखि चाहिँ आर्क्स फुडको तर्फबाट हजुरलाई दामी कुकिज, कोदोको कुकिज रहेको छ।
कोदोको cookies.
ए बिस्कुट पनि कोदोको है, बिस्कुट र कुकिज चाहिँ कोदोको रहेको छ। त्यसको साथसाथै म्याक कफीको तर्फबाट कफी ह्याम्पर रहेको छ हजुरहरूलाई। यो चाहिँ कफी, हजुर कफी लभर हो भनेदेखि चाहिँ यो डब्बा पनि हजुरकै हो है फेरि।
Thank you Mac coffee, thank you Mac coffee. यो पनि वा मेकअपको सामान
पर्दैन पर्दैन पर्दैन, सबै तपाईँहरूको।
ला मैले खोजिदिएको हो तिम्रो सरी।
ए हो र, कसको?
ला ओ सरी
ल यो हजुरलाई म्याक कफीको तर्फबाट भ्युवर्सहरूले पनि एकचोटि ट्राई गर्नु होला म्याक कफी।
ल हजुर,
म्याक कफी हेर्दा त राम्रै छ।
Yay, thank you so much for cookies and coffee.
र हाम्रो लास्टमा चाहिँ लगेको छ लभ वार्म्सको तर्फबाट हजुरलाई सानो एउटा गिफ्ट ह्याम्पर।
खराब कति धेरै गिफ्ट।
सो तपाईँले हेर्न पनि सक्नुहुन्छ के हो भनेर।
Thank you.
म यो चाहिँ उहाँ चाहिँ स्पेसली केटीहरूको लागि भनेर के हो यो खासमा चाहिँ लभ वानको तर्फबाट, न्यू लुक लभ वानको तर्फबाट चाहिँ हजुरलाई सानो एउटा, ल हजुरहरूलाई सानो एउटा gift.
के हो यो? ड्राई क्रिम रे।
Moisturizer, yay, thank you so much. र मैले पनि तपाईँलाई एउटा सानो गिफ्ट ल्याइदिएको छु।
Oh my God, thank you. यो त फर्स्ट टाइम एभरै भयो त यार, गेस्टले गिफ्ट ल्याइदिएको मलाई। Thank you so much दिदी। Coming from you I think special. कसैले दिन्न जा
त्यो भन्छ एक्सपिरियन्स।
हो। ल
हामीलाई थाहा नै भएन नि त, यादै भएन। अनि यो त पाउँछ भने पनि थाहा भएन, नत्र रिटर्न मा हो धेरै हेर्नु न।
एक्सपिरियन्स यो माया हो, धेरैले गर्दैन, तर मैले कतिवटा एपिसोड, धेरै एपिसोड होइन, मेरोमा गिफ्ट ल्याइदिनु भनेको उहाँ हो फर्स्ट, ए होइन म सेकेन्डमा, फर्स्टमा चाहिँ सञ्जय दाइले ल्याइदिएको थियो, सञ्जय दाइले पेडा सेडा ल्याइदिनु भएको थियो। सञ्जय दाई shout to you अनि होइन। So thank you so much हजुर आइदिनु भयो। It was such lovely talking to you guys. अनि तपाईँहरूको मुभी बवाल होस् त्यति भन्दै I gonna end this episode here and I'm gonna see you guys next time.
Thank you. Thank you.
Till then stay safe, take care of yourself, bye bye. ल।